Dikshant Movies Creation Private Limited.
ए म त डोको नि यही यत्रै लिएर आएँ भाइ।
ए त मान्छे नि सानी, डोको पनि सानी बोकेको छेस्, उमेरले मेरो पनि कान्छी होस्, त धेरै मोटाइस् क्या आजभोलि त।
अब बसो खायो के गर्ने, यस्तै छ भने। ओइ जे भयो नि माइती भनेको त माइती हुने है। यहाँ आउँदाखेरि मनै कति फुरुङ्ग हुन्छ, यसरी काम गर्न नि कति जागर लाग्छ।
त थाहा छैन त माइती गाउँको कुकुर त प्यारो हुन्छ अनि।
ए त्यही भएर होला कि है, त्यत्रा मकै भाँच्यौँ, त्यत्रा बोकेर लयौँ, ढोड काटेर लयौँ, केही थकै लागे जस्तै भएन ज्यान त है
मलाई त झन् हल्का भइरहेछ। मान्छेहरू माइत गयो भने जिउ थकित लाग्छ, घरको सबै दुःखहरू चाहिँ गाउँ घरमा गएपछि माइतमा गएपछि भारी हुन्छ भन्छन् होइन, तर हामीलाई चाहिँ के भएको है, कस्तो हलुङ्ग भइरहेछ भने
भन्छन् के। म त त्यो घर चाहिँ मन पोल्छ बत्ती है। आफ्नो आमाले उहाँ कति दुःख गरेर उ गरेछन् त ससुरोलाई केही टेन्सन छैन नि त, आनन्द बसो खायो जम्मै काम। अनि म त कस्तो मन पोल्छ, मेरो आमालाई यति सुख दिन पाएको भए भने जस्तै लाग्छ है म त।
मलाई पनि त्यस्तै लाग्छ नि। हेर्न अब हाम्रो त घरमा के दुःख छ रौ, त्यो भात पकाउने खाने बस्ने सुत्ने त हो नि।
त्यही पनि दुःख छ जस्तो लाग्छ।
यहाँ आमा र आमालाई सहयोग गर्नुपर्छ, त्यत्र मकै पनि भाँचेर राखियो, म चाहिँ यता काट्नु पर्यो।
त्यही त नि,
तेरो सानो डोका छन् अलिक पातलोतिर काट, म चाहिँ ठुलो डोका छन् मासतिर यता पातलोतिर काट्छु है बहिनी।
यता त अलि पातलै रहेछ भाइ केटी,
पातलो र पाक्लो नहेर्न, खुरुखुरु काट।
सानै डोको भयो भने डोको त भर्न पर्यो के रे, भइगयो। यता त नहुने रहेछ है, यहीँ उ गर्छु।
ल त कहाँ आँके क्या यहाँ बाक्लो छ भनेर चुबुर चुबुर त बिचबिचमा चुबुर चुबुर पारेको मन पर्दैन क्या, मलाई त मेलै आएर काट्नु मन लाग्छ। ए छ्या, त कहाँ आँके यहाँ नआइज छ्या, बहिनी जा त उता काट के।
कस्तो के गर्छ के, यसलाई काट्न दिएन। यहाँ हेर त कस्तो बाक्लो रहेछ, यस्तो बाक्लो बाक्लो काटेर छिट्टो भर्न पर्छ कि।
होइन यसले कस्तो सबै काट्दैछ कि मेरो मेलै बिगारिसक्यो। जा त।
के हो के यो फेरि, त्यति हो यो रिस
तेरो चाहिँ हो नि हो। अनि
के भयो त यहाँ काट्दाखेरि?
तेरो सानो बुङ्चे डोको छ नि, यहाँ हेर त डोको हेर, डोको हेर कस्तो छ, बुङ्चे डोको छ। त्यो बुङ्चे डोकोलाई पातलो तेरो काठ भारी पुग्छ भने क्या, मेरो यत्रो डोका छन्।
तेरो छिटो काटेको नि त, तँलाई नि काटेर दिउँला त के रे नि। फाल्ने रहेछ
कस्तो एकैछिनमा यो कस्तो जन्मियो कि भने मेरो डोको कहाँ पुऱ्याइदियो कि तैँले?
तैँले, किन फालिस् त नि त्यो डोको फेरि?
तेरो सानो डोका छन् त्यहाँतिर काठ भने क्या पातलो भएतिर।
सानो छिटो भरियो भने नि तेरो काटिदिन्छु, के भयो त? बाक्लो बाक्लो भट्टा काट्न यी
आमा यो कस्तो डाँडे हेर, यस्तो डाँड गर्नु हुँदैन क्या, यो घाँस भनेको मेलैले काट्यो भनेदेखि डोको भरिन्छ।
पर्दै
चुबुर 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 यहाँ काट्ने यहाँ काट्ने यहाँ काट्ने यहाँ काट्ने गर भनेदेखि कहिले भारी पनि भरिँदैन।
नभरिँदै यी बाक्लो बाक्लो काटी ल सब
आमा यसले सबै काटिसक्यो।
कस्तो गर्छ यो फेरि, तैँले दाइजो लिएर जाने होस् यो
आमा मलाई घाँस काट्नु नदिने हो त, हँ?
तैँले नदिएको हो।
होइन तेरो सानो डोका छन् त अलिअलि काट्यो भने त्यो डोका भरिन्छन् क्या, मेरो यत्रो डोको ढ्याङ्ग्रे डोको छ, यति काट्दा पनि भरिन्न न त चुबुर चुबुर बिचमा काट्दिस् भने मैले कहिले भारी पुऱ्याउनु भने के?
म मेरो भरिएपछि म नि काटिदिन्छु के, किन यो मेसो लाउन पर्यो के हो र यो बाटोको घाँस? ए
तेरो त बच्चादेखिको बानी गाह्रो भने भाइ आमै सबै काट्दी, उता काट्न उता काट बहिनी त भनेको मान के कस्तो।
धकेलेर के गर्ने नगरे, अहिले मैले भुतालेर छोडिदिन्छु, तर यहीँ न्याकेर फेरि किन नगर्ने त नि?
ए मलाई भुटानले कुरा गर्छस् त?
डाँडे आरिसे खालि
हेर बल्ल बल्ल वर्ष वर्ष वर्षमा एकचोटि माइत आउनु छ दिदी बहिनी, जहाँसुकै झगडा गर्नुहुन्न के त, जाऊ त उता।
तँ जाके तँ गएर त्यहाँ काट ल भयो, म यहाँ काट्छु, तँ त्यहाँ काट जा, त्यहाँ गएर काट के त, हान्दिस् के मलाई आँसीले, म त काटिदिने हो, चुपुर चुपुर काटिदिने हो, के गर्छु
ए म काट्छु, म आफै काट्छु यहाँ मेरो बाक्लोमा, त काट। म आफै काट्छु भाइ, यसले त सबै सकिदिने भयो। त पनि सुरुमा को आएको अगाडि? म आएको होइन अगाडि, यहाँ म यतातिर म आएको त उतातिर गएकी, म यसलाई नै काट्नुपर्छ, चुबुर चुबुर नकाटै त्यहाँ।
जोसुकै आऊ।
मैले भन्दैछु मलाई चुबुर चुबुर काटेको मन पर्दैन क्या बहिनी,
किन यस्तो गर्छ के यसले भनेको के?
अलिक चुबुर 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 काटी काटी हिँडेकी त क्या बिच बिचमा।
हुन then त, जे जे काटे पनि त के भयो भनेको, काट्ने हो।
यो मेरो डोको कहिले भर्याउनु भाइ, यसले त यहाँ हालेर फ्याल्दिएकी छ। यहाँ मलाई यत्रो डोको भर्याउनु पर्छ, म त बाक्लो बाक्लोमा काट्ने हो। यहाँ यतिमा काट्यो भने मेरो भारी पुग्छ।
त उता जा है त, हेर मैले मलाई रिस उठाइयोस्।
जा तँ जा तँ जा, तेरो त्यो बुङ्चे डोको यत्रो बुङ्चे डोको बोकेर आएकी छस्, जा जा।
बुङ्से बुङ्से किन भन्छस्, बुङ्से बुङ्से किन भन्छस्, भन्छस् तैँले?
आमा अचरै यही हँसियाले हानिदिन्छु है म त, यो खोज्न आएकी हानिदिउँ यो हँसियाले।
हेरै दिदी मलाई तँ नि तेरो सुरले काट जहाँ जहाँ काट्ने होस्, म नि मेरो सुरले काट्छु जहाँ जहाँ काट्ने हो।
ओ त्यही भएर त पहिला त उताबाट गइस्, म यताबाट आएँ। म यति काटेँ भने मेरो ढ्याङ्ग्रे डोको भरिन्छ, तँ त्यति काट्यो भने तेरो त पुङ्चे डोको भरिन्छ भने होइन मैले तँलाई।
त्यो त तँ गएर काट्नु जा, त्यस्तो पातलो छ म काट्दैन।
ए त्यस्तो पातलो त तालु खुइले जस्तो डाँडामा म गएर काट्छु त।
कसले काट्छ त? रिस नउठाइ मलाई, यो आरिस गर्छ जे कुरामा नि। हिजो बिहेमा गर्दुवा लग्ने बेलामा नि उसैले बढी लगी ऊ भएन, अहिले जाठो एउटा घाँस काट्न आउँदा पनि दुनियाँ थरी कुरा गर्दै रहेछ बेजेती आइमै।
घाँस काट्ने बेलामा दाइजो कुरा नगरी कहिले मैले धेरै दाइजो लगेँ,
तैँले त लगी कि होस् नि, आमा कति कानको माडबरी
ए तैँले मागेको भइहाल्थ्यो नि आमासँग।
आफैले लगिछे।
बल्ल बल्ल वर्ष दिनमा एकचोटि दिदी बहिनी भेट हुन्छ, माइतमा आउँदा पनि
यस्तो दादीसँग के आएको हो क्या यस्तो यो गोजाङ्ग्रीसँग त म
तँ चाहिँ नआएको भए हुन्छ।
कोप्ली आसीले अहिले हान्दिनँ मैले फेरि यहीँ डम डम।
ए तेरो मात्रै हात छन्, मेरो त हात छैनन्। यी मेरा पनि फलामका हुन्, यो काठका ठुटा होइनन्, बुझिस्? म पनि हानिदिन्छु नि फेरि, बढी बढी हुँदै रहेछ।
धेरै नबोल उता जा हान्छेस् सङ्घारे आइने।
ल यहीँ मरिबस, यहीँ काट, तँ काट, म त्यो बाक्लामा जान्छु। यत्र ढाङ्गे डोका छन् आफ्ना, कहिले भरियाउनु। यसले त कहीँ पनि घर सुख दिन्न हो, हन अचम्म लाग्छ।
ए
यत्र डोका भर्नु छन्, अनि बाक्लामा म काट्छु बहिनी, पातलातिर त काट्न त दुम्चे डोकामा भनेको त।
यहीँ अलि बाक्लो रहेछ, म नि यहीँ काट्छु।
अनि तैँले के गर्न खोजे के?
यहाँ अलि बाक्लो रहेछ त्यही भएर।
होइन मैले अघिदेखि भने होइन, चुबुर चुबुर गरेर मेलो नबिगार्दै भनेको, तैँले किन मेसो बिगारिदिन्छस् के घाँस काट्ने ठाउँमा आएर भनेको सुनिनस्? होइन बहिरी छस् क्या त?
किन यस्तो गर्छस् के घाँस चाबु काट्दा पनि?
कसो जाबो अनि मलाई मेलो लाएर काट्नु परेन मैले?
के हो मेरो लाएर काट्ने भनेको खन्नलाई के होस् र? काट्ने कुरा त स्वाई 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 काट्न।
अनि सही सही काट्ने ठाउँमा किन आएर त काट्छस् त अगाडि?
मैले काटेर के भयो त? यी मेरो डोको भरिन्छ।
मलाई लाटो रिस उठ्यो, अब लाटो रिस उठ्यो मलाई।
ए मार के
जता गएर पनि झगडा गर्नु पर्यो मसँग होइन?
किन तैँले गरिदिनस्?
जता जता गयो त्यति काट्नु पऱ्यो त। भनेको लाग्दैन है? म यहाँ काट्छु भनेको सुन्नुहोस् तैँले, पिट्छु त अथवा नि।
कस्तो पिट्छ
एउटा बहिनी भएर सानो हुन सक्दिनस्?
तँ चाहिँ सानो हुन सक्दिनस्।
ए म दिदी हुँ, तेरो म दिदी त पहिले जन्मेको कि म पहिले जन्मेको?
दिदी होस् भन्दैमा तैँले चाहिँ भन् त्यही मान्नुपर्छ। मैले जहाँ मन लाग्यो त्यहीँ घाँस काट्छु, तँलाई के मतलब भयो त के?
अब काट्छस् तैँले, जहाँ मन लाग्यो त्यहीँ, अब काट्छस् तैँले, जहाँ मन लाग्यो त्यहीँ अब काट्छस् तैँले हो?
अयो अयो
मलाई रिस उठ्यो कि? मलाई रिस उठ्यो कि?
मारिएले
जहाँ मन लाग्यो त्यहीँ गर्छस् त। ल काट, ल काट, तेरो दुम्चे ढोकोले पुरिदिन्छु तँलाई म, ए ढोकोले पुरिदिन्छु ल।
तँलाई भन मैले त
यत्रो डोको बोकेर आउँछ, आउने बेलामा यत्रो डोको बोकेर आउँछु, अनि घाँस काट्ने बेला त बाक्लो बाक्लो खबर हुन्छ तैँले।
तैँले होइन मैले हो, तैँले होइन।
नभए
म त आमालाई भनिदिन्छु भन तँलाई, भुताले यस्तो गरिदिरहेछ बाउलाई आए जस्तै उता जा।
नभए आमै मेरो डोको फ्याल्दै।
पिट्ने मलाई अब पिट्न
तँलाई पख पनि जानेछ, भागेर बसिस्, काहीँ नबकी तँलाई।
तँलाई पख आमालाई भनिदिन्छु पख गएर।
ल ल भन्दे छुचुन्द्री। बल्ल बल्ल एक वर्षमा भेट भएको होइन। पहिला त यस्तो थिएन, कहाँ परेछ हँसी? पहिला त यस्तो थिएन, यसो गरे बहिनी भन्दा मान्थे, उसो गरे बहिनी भन्दा मान्थे। अहिले त जित्तार्ने भएछ भाइ, यत्रो डोको बोकेर आएकी छे, बाक्ला बाक्ला ठाउँमा घाँस खोजेर हिँड्छ भने जहाँ जहाँ बाक्लो छ त्यति काट्नुपर्ने। ए म चाहिँ यहाँ घाँस काटेर बस्ने, ऊ चाहिँ मसँग लडाइँ झगडा गरेर मलाई डोकोले पुरेर आमालाई भनिदिन्छु भनेर गएकी छे। म पनि ए लान्छु, मरे नै लान्न घाँस, रित्तै जान्छु म पनि। म पनि गएर कहाँ छोड्छु, के के पोल लाउँदो रहेछ हेर्छु नि म पनि आमालाई।
आ पुग्छ यति साग भए, मलाई मात्रै त हो नि, छोरीहरूलाई चाहिँ अलिकति खसीको मासु ल्याएर पकाइदिएकी छु। यति किन मलाई हरियो खान मन लाएर। हेर यो मकै पनि असरल्ल छ, भर्खर मकै पाएको घरैभरि, त्यही पनि यही दुईटा छोरी आएर अनि अलि सुख भयो। यति मकै त भित्राइदिए आएर के गर्ने, अर्का घर दिइसकेको छोरीहरू। यति साग पकाएर खान्छु, छोरीहरूलाई चाहिँ खसीको मासु पकाइदिएछ। के गर्ने, यिनै दुईटा छोरी छन् र कहिलेकाहीँ मन खुसी हुन्छ, कहिलेकाहीँ फेरि फुट्ट उठेर आफ्नै घर जान्छन्, बिहे गरेर दिएको त भइहाल्यो, अनि मन भरङ्ग हुन्छ। आ भाइ एउटा छोरो भएको भए पनि त्यसका नानातिना हुन्थे, घर बस्थे, यसो मन त भुल्थ्यो। के गर्ने, छोरा त चाहिने रहेछ क्यारे भन्छु, फेरि आ छोरा भएर नि के सुख भएको छ र, छोरीहरू आएका छन्, बेला बेलामा सहयोग गरेका छन्, आमा के खान्छौ भनेकै छन्, माया ममता गरेकै छन्। आ होस् किन चाहियो भन्छु एक मनले, यो मन पनि दसवटा मन भएर जान्छ। मान्छेको जातलाई जसो गरे नि सुख छैन, के गर्ने। आ यो मन जस्तो गरायो त्यस्तै हुन्छ, आफूमा जे छ त्यसैमा सन्तोक गरेर बस्नुपर्छ। छोरा भएकालाई पनि कसैलाई सुख छैन, कसैलाई छोराले भरिपूर्ण सुख पनि दिएका छन्, कसैले छोरीले हेरेको छन्, मलाई पनि छोरीले हेरेको छन्। यिनै दुईटा छोरी छन्, खुसी नै छु। आ छोरा पनि के कतिका छोराहरू घरमा आमा बाउसित बस्दा पनि के अरे राम्रो गरेका छैनन्। कतिका ऊ विदेश छन्, आमा बाउ मर्दाखेरि पानी एक मुठी पानी पनि खुवाउन पाउँदैनन्। आ यिनै छोरी छन्, यिनैले खुवाउँछन्, यिनैले हेर्छन्। जे हुन्छ हुन्छ, भोलिको दिनको आज के को पिर गरेर बस्नु, जे पर्छ जस्तो पर्छ त्यस्तै टर्छ। आ भाइ के को पिर छ र। छोरीहरू आएका छन्, खेतीपाती भित्राइदिएकै छन्, आमा के खान्छौ भनेकै छन्। ए यत्रो खेतीपाती भित्राइदे, यस्तो गरिदे। अब यति साग भुट्छु र अनि खान्छु म। छोरीहरूलाई खसीको मासु बनाइदिए छँदैछ।
यता हेर्नुहोस् न, अब लगभग दसैँ अगाडिको सक्नुपर्ने जिम्मा लिएको छ काम। काममा घाटा फाइदा त भइहाल्छ सर, घाटा फाइदा भने त काम गरेपछि हुन्छ। हजुरको यो दसैँ अगाडि पिच नगरी नहुने छ। हेर्नुहोस् न, यो सबै भद्रगोल भएको छ। लोकेसन पनि अलि फरक पऱ्यो क्या, डिफ्रेन्ट पऱ्यो, उता र यता फरक पऱ्यो। हजुर हजुर हजुर, कसको फोन आयो फेरि? हजुर सर हजुर, लोकेसन अलिक टाढा पर्नाले गर्दा अब हेर्नुहोस् न, अब मान्छे त छन्, अब काम गर्ने मान्छे पुरा छन्। आज फेरि कता काम गर्ने मान्छे नै आएर रहेछ। अब सबै काम लगभग लगभग दसैँ अगाडि हुन्छ सर, यहाँ तयार हुन्छ। यहाँ पिच हुने बित्तिकै हजुरको दसैँ पछाडि लगत्तै त्यता काम सुरु हुन्छ। हजुर हजुर सर, हजुर हजुर, लगातारै काम हुन्छ हजुर। घाटा फाइदा भने त भइहाल्छ नि, व्यापार काममा अब त्यस्तै ठेक्कापट्टामा त्यस्तो भइहाल्छ। अब लगभग धेरै बाँकी छैन, यही 15-20 मिटर काम बाँकी छ यहाँ। यो लगत्तै पिच भइहाल्छ सर। त्यहाँ लगत्तै दसैँ पछाडि नै सुरु गर्ने। हेलो हेलो हेलो, किन फोन गरिरहेछौ? काममा टर्चर किन दिइरहन्छौ भने? जतिखेर फोन के भयो अरे? झगडा पऱ्यो? कोसित नि? बहिनीसित? के न्युमा झगडा पऱ्यो? म आज आउनु भ्याउन्न, तिमी के आफै आउनु पऱ्यो? तिमी आफै आउनु भए। म यो कामको काम टर्चरै टर्चर छ काम, उता उताबाट फोन गरिरहेको हुन्छ, उताबाट फोन गरिरहेको हुन्छ, यो काम नसकिन हुने छ। तिमीलाई भोलि बिहान लिन आउँछ नि हुँदैन? अब तिमी आउने भए गाडी चढेर आऊ। अब भर्खर काम गर्ने मान्छे नि भर्खर आइपुगेको छ नि। अब मलाई टर्चरै टर्चर नदेऊ नि, जता पनि टर्चर टर्चर मात्रै दिन्छौ तिमी पनि। अब गाडी चढेर आऊ न अझै आउने भए, नभए भोलि आउँछु, भोलि बिहानै लिन आउँला। तिमी पनि के गर्छौ के गर्छौ, जहिले पनि यस्तै जहिले पनि यस्तै किचकिच किचकिच मात्र गर्छौ। आफ्नै बहिनीसित के झगडा गरिरहने तिमी? मिलेर बस्नुपर्छ नि। अनि उहीँ ढुक्क बस्छु 2-4 दिन भनेर गएको थियौ त फेरि कस्तो आउनु हतार परेको तिमीलाई? ए काट्दै फोन छन् झ्याउलाई चाहिँ दुनियाँ सबले मान्छन्, नारायण सर भन्छन्, सबले नमस्कार गर्छन्, नेतादेखि लिएर सबै ठेकदारहरू दुनियाँले नमस्कार गर्छन्। घरकै बुढीको चाहिँ टर्चर मात्र, जतिखेर पनि टर्चरै टर्चर मात्र छ। विरक्त लागिसक्यो काम गर्न पनि। छ्या, कति गर्नु, घरको बुढीले कति टर्चर दिने भने। दुनियाँले मान्छन्, नमस्कार गर्छन्, आफ्नै घरको बुढीले चाहिँ हजुर तपाईँ भन्नुहुन्छ नि तत्तर मम गरेछ, खालि पैसा बिटो पायो भने खुसी भएको छ, यता घुमेको छ उता घुमेको छ, यो किन्ने भनेको छ ऊ किन्ने भनेको छ, खर्च जति जति पैसा पाए त्यति खुसी घरका बुढी पनि। कति टर्चर दिन सक्यो होला। छ्या, विरक्त लागिसक्यो मलाई त। यो ड्राइभर पनि कता गएको हो, काम सक्नु छ मान्छे छैन ल, लक गरेर हिँडेको छ, कता हिँडेको हो, हर्के बिर्खे पनि आएको छैन क्या, कोही आएको छैन। काम गरिनु पनि त्यस्तै टर्चर दिने, घरका बुढीले पनि त्यस्तै टर्चर दिने भने। कता तलतिर पो आएर बसिरहेको छ कि जानभट्टीतिर छिर्यो कि, हेर्नै पऱ्यो यिनीहरूलाई त।
अलक्षिणी कहीँ नभयो कि दिदी भन्ने हो कि सौता भन्ने हो कुन्नि यसलाई त। त्यस्तो गरेर जाब त्यति घाँस काट्दा अर्काको दिदी बहिनीले उहाँ ए मेरो आफ्नो भाइ बहिनीको लागि त ज्यानै दिन्छु भने जस्तो गर्छन्। हाम्री अलक्षिणीले त त्यति जाबो घाँसको लागि कता मेरो ज्यानै लिने हो भने जस्तो पो गर्छ। लुसालुस त्यस्तो त्यसलाई लाज शर्म नभए कि आइमै त्यस्तो जाबो घाँस है। मैले त ऊ छिटो काट्ने मान्छे, उसलाई पातलो ठाउँमा काट, म ढिलो काट्छु, अब मैले बाक्लो ठाउँमा काट्छु भनेर कुरा गर्दाखेरि त ओहो मैले पहिला काटेको रे, यो गरेको रे, त्यो गरेको रे, खै ऊ जुनीको सौता रहेछ मेरी र यो जुनीमा दिदी भएर आइकी हो कि
होइन के भयो, किन गनगनाइछस्? घाँस लिएर आइसकिस्?
के को घाँस लिएर आउने हो ल्याएन?
लो
ल्याउली नि तिम्रो जेठी छोरीले घाँस डनक्क पारेर डोको मुठो गरेर
लो के भयो त फेरि? बिहान त हार मिलेर यत्तिकै भएर गएको थियौ त।
गएको हो के रे? तँसँग कहाँ मिल्न सकिन्छ र? उयो आफू खुम्चिएर तँसँग दिदी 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 हजुर भनेर जिउ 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 गर्ने, त्यसलाई दिनरात ढोक गरिदिने, त्यसले जे भने नि ओहो हजुरले त कति राम्रो भन्नुभएको भनिदिए तँसँग मिल्न सक्ने हो। त्यसको अलिकति कुराको केही प्रतिकार गर्दा बित्तिकै के को मिल्न सकिन्छ र?
भयो भयो, धेरै ठुलो कुरा नगर, तँ पनि अलि छुची नै छेस्। बिहान त्यस्तो गरेर दिदी बहिनी मिलेर गएको, अब सत्तुर हँसाऊ।
के को सत्तुर हँसाउने?
त्यसका त छोरा छैनन्, हेर छोरीहरूले भन उहाँ मान्छे कति आड मारेर बसेको छन्, अनि तिनीहरूको अगाडि अनि दुईटी दिदी बहिनी बाजेर आयो, छोरा भने पनि छोरी भने पनि आफू चाहिँ यिनीहरू नै भनेर बसिरहेको छु। यिनीहरू चाहिँ अब उहीँ घाँस काट्न गएको, उहीँ झगडा गरेर दिदी बहिनी नै अनि।
मैले झगडा गरेको हो र? तिम्रो प्यारी जेठी छोरीले गरेकी हो, म के बढी बोल्ने हो र?
तँ पनि धेरै बढी बोल्छिस्।
त्यसले जे भने नि म सरपछि
एक वचन सहँदा के हुन्छ त दिदीले भन्दाखेरि?
त्यो बहिनीले भनेको चाहिँ त्यसले सहन हुन्न। मलाई रिसमा उठाउनु है आमा, यसै त मान्छेको मुड खराब भयो, झन् दुनियाँ भाती कुरा गरे हन्। उसको जेठी छोरी त प्यारी नि त, के कानै प्यारी
हेर अब बराबर गरेर पो आएकी छ उहीँबाट।
त तिम्रो जेठी छोरी ज्वाइँले खाएको ऋण तिर्न पर्दैन भनिदेऊ खुर्क।
त्यो त म आफै भन्छु नि, तँ किन जान्ने भएर बोल्नु पर्यो त? के बोल्नुपर्छ के गर्नुपर्छ, दुईटा छोरीलाई कस्तो कस्तो व्यवहार गरेर राख्नुपर्छ त्यो त मलाई थाहा छ नि।
किन नबोल्ने नि? मलाई सौताको छोरी जस्तो गर्थ्यौ, तिम्रो जेठी छोरीलाई चाहिँ काखै कोखिलेकी छोरी जस्तो गर्थ्यौ।
एउटै कोखबाट जन्मेको पनि यस्तो भन्छन् छोराछोरीले नै, अनि मन मरेर आउँछ के मलाई। अनि
आउँछ कहिले चाहिँ मन जागेर आएर के उत्पादै मेरो लागि के गरेको हो र?
सत्तुर हँसाऊ, ऊ फलानाका त छोरा थिएनन् छोरी थिए, ऊ अहिले त छोरी छोरी पनि झगडा गरेर आमा एक्लै रोएर बसेको छ रे भन्ने पार।
रोउन गएर देखाएर रो, अझै चर्को चर्को बोलेर सुनाऊ छिमेकीमा। हामीले त अलि गहिरोमा गएर घाँस काट्ने ठाउँमा झगडा गरेको के रे, तिम्रो माझामा घर छ, चर्को चर्को बोला, छाती पिट न मेरा छोरी झगडा गरेर आए लौ न भन्दै, अनि आउला नि कामले तिमीलाई सान्त्वना दिन। खै नभएको उसको जेठी छोरी भनेर पुल पुलाएर टाउकोमा टेकाएर त्यत्रो त्यत्रो ऋण खाखान्, त्यसको पहिले तिर्न पर्छ कि पर्दैन?
धेरै धेरै नौनी नौनी कुरा नगर है, मैले दुइटै छोरीलाई बराबर गरेको छु त, धेरै ठुल्ठुलो कुरा नगर। अहिले त्यो यहाँ आउँछ, म के रहेछ कस्तो रहेछ बुझ्छु।
बराबरको कुरा चाहिँ नगर है आमा तिमी। हिजो दाइजो दिने बेला त्यसलाई कति दिएथ्यौ मलाई कति दिएथ्यौ थाहा छैन मलाई।
आफ्नो आफ्नो भाग्य हो, तँलाई पढाएँ नि त।
भाग्य हो के काने भाग्य हो, पढाएर उहाँ मलाई उहाँ डक्टर पाइलट इन्जिनियर उहाँ म त
छोरी भएर पनि सुख हुने रहेन रहेछ।
पेलेन
जा आफ्नो आफ्नो घर बरु, म एक्लै बस्छु। हिजो पनि एक्लै थिएँ, भोलि पनि एक्लै बस्छु।
उडा छु।
आफ्नो आफ्नो घर गएर आफ्नो आफ्नो घर गएर बस, पर्दैन यहाँ बस्न।
बस मान्छेसँग बस्ने त भाग्य हुन पर्यो नि, भाग्य भएको भए त छोरा पाइहाल्थ्यौ नि, किन यो छोरी छोरी त्यस्तो त होला नि किन पाएको? सानैमा कहीँ लगाएर छोडिदियो भने त हुन्थ्यो।
तैँले पनि पार लएर कोही लएर छोडिदे के, तैँले पनि फत्का दुई तिनवटा अनि लएर छोडिदे मन्दिरतिर कता लएर, अनि थाहा हुन्छ छोराछोरीको माया कति हुँदो रहेछ, अनि कुन छोराछोरीलाई बढी हुँदो रहेछ, कुन छोराछोरीलाई घटी हुँदो रहेछ, भोलि बिहान पाएपछि थाहा पाउलिस् नि।
ला सर्नु पाएपछि के कानै हुन् तिमीलाई चाहिँ थाहा होला नि। अलक्षिणी कै नभए अँ त्यसले त भिनाजु सोझो भएर मात्रै टिकी खाक्यो, त्यसको थुतुनो र त्यसको बेहोराले त बिहे गरेका भोलिपल्ट तुरुन्तै ल्याएर जिम्मा लाएर जाने खालको बेहोरा छ त्यो तिम्रो जेठी छोरीको।
खोइ कहाँ गई त, कताबाट आएको थिए कि कतै गई बाजेर?
के थाहा मरिहोली नि, उतै झुन्डेर मऱ्यो नि मरोस्।
त्यसो भन्ने आफ्नो दिदीलाई त्यसो गर्ने त्यसो भन्ने।
च्याक्खै परेछु म त तँसँग त। जा अब केही ठुलो कुरै होइन के, त्यति तैँले काटेको ठाउँमा अलि बाक्लो घाँस रहेछ, म यता काट्न थालेँ अलि पातलो थियो। मैले के भने भन्दा तैँले छिटो काट्छस्, ए पातलो ठाउँमा काट, म ढिलो काट्ने मान्छे यो बाक्लो ठाउँमा काट्छु भनेको ए हुन्न भन्ने धकेल्ने, त्यहीँ के गर्ने, मलाई नि रिस उठ्यो, मैले नि पिट्दिएँ, ए उसले पिट्ने लुसालुस, त्यहाँ त हानाहान दुई चारजना मान्छे भएकै जात्रे
यहाँ पनि आएर पत्र पत्र गर्दैछिस्, म घाँस काट्ने ठाउँमा तँलाई पुगेन?
लु लु फेरि किन गरौँ त्यस्तो बहिनी?
किन कराउँदिन आमा? हेर्नु न यो कस्तो हेप छे। म दिदी हो नि त जे भने पनि। मैले जहाँ काटेँ त्यति काट्नु पर्यो अरे, बाक्लो बाक्लो काट्नु पर्यो अरे घाँस उसले।
अनि डोको त दुइटैले रित्ता रित्तै लिएर आएको छौ त डोको त।
रिसै लिएर आएको सक्दिनँ म पनि काट्नलाई यहाँ।
यस्तो अनि बिहान त अनि त्यसो गरेर जाने, अहिले यसो गरेर आउने होइन के भएको?
यो मेरो सौता हो कि बहिनी हो के भने? ए जहाँ गयो म त्यति काट्नु पर्ने, मैले जहाँ जहाँ बाक्लो छ त्यति काट्नु पर्ने, म झगडा गर्नुपर्ने, घाँस घाँस काटेको ठाउँमा झगडा गर्नुपर्ने यसले मलाई।
होइन के।
तैँले पनि एक वचन सुन्दा
यस्तो दिदी बहिनी त सात जुनीसम्म नपरोस् क्या मेरो लागि त।
तँ जस्तो दिदी चाहिँ सात जुनीसम्म नपरोस्,
यो जन्ममा त परिहाल्यो, त जस्तो दिदी बहिनी त सात जुनीसम्म नपरोस् मलाई।
अरे
तँ जस्तो नि नपरोस्, तँ मर्दै त मैले त नुन पनि बार्दैन।
म पनि बार्दिनँ त मर्दाखेरि।
मजाले चुप तिमी, मजाले खसी काटेर ढालेर खाने हो त मर्दा देख्न
भयो के छ
त खसी काट्छिस्, म त ए के के गर्छु गर्छु यहाँ भोजै लगाइदिन्छु, म त भोजै लगाइदिन्छु त मर्दाखेरि त।
गर्छेस्। अलक्षिणी
म त तँ चाहिँ धेर नबोल न, हात
धेरै नबोल है अहिले
त्यसो गर्ने त्यसो।
हाल्छिस् दिदीलाई, हात हाल्छिस्?
दिदी।
हेर्नु त आमा, दिदीले यसले हात हाल्यो कि?
चुप लाग, चुप लाग, चुप लाग, चुप लाग।
कस्तो कराउनुहुन्छ के मलाई, कस्तो कराउनुहुन्छ?
त दुइटी नै आफ्नो आफ्नो घर जा, त दुइटी नै जा, आफ्नो आफ्नो घर जा, यहाँ बस्नु पर्दैन, आफ्नो आफ्नो घर गइहाल।
जान्न म, जान्न।
होइन बका, आफ्नो आफ्नो घर गएर घर गरेर खाने, यहाँ पर्दैन मसित बस्न।
तैँले गर्दा कस्तो यहाँ गाउँभरि हल्ला भयो।
छोरा छैन नि, यिनै दुइटा छोरी हुन्।
के कारण तिम्रो घर दिनदिनै बस्न आएको र? जब माइत आउँदा पनि जा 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 गर्नुपर्छ तिमीले।
जा गइहाल, दुइटी अहिले गइहाल, आफ्नो पोको पन्तेर बोकेर यहाँबाट निस्किजा।
जा भनिहाल्छ नि आमाले।
यही गर्नु, यो सत्तुर हँसाउनलाई यही गर्न आएका हौ।
यो यसले हो के हँसाउने?
तैँले चाहिँ हो क्या हँसाउने? बाक्लो जहाँ छ घाँस त्यही काट्नु तैँले?
काट्नु पर्यो नि त, दिदी भए खाकी त पातलो ठाउँमा काटे नि हुन्छ त। मेरो हात त छिटो चल्छ भन्छस् त, छिटो काट्ने मान्छेले पातलो ठाउँमा काट्दा चाहिँ के हुन्छ?
म काट्दिनँ, म बाक्लो बाक्लो ठाउँमा काट्छु भन्छ तैँले काट्नु नहुने। अरू ठाउँमा त मैले जहाँ काटेँ ती काट्नुपर्छ, अरू ठाउँमा बारीहरू थिएनन् घाँस काट्नलाई।
अर्कैको बारीमा गएर काट्ने?
होइन, चुप्प लाऊ भने सुन्दैनौ।
अर्काको बारी होइन, हाम्रै बारीमा थियो क्या आमा। अरू ठाउँमा पनि
मैले के गर्ने हो के?
यसलाई यसको थुतुनो सिलाउने।
भइसक्यो त, सकिसक्यो त त्यो कुरो।
यसको त थुतुनो सिलाउने बेला भइरहेछ क्या यसको।
जाब एउटा सानो
चिया ताक्दै नभल है मलाई।
अहिले कसले हानिदिन्छु अनि थाहा पाउँछस्।
त पनि बहिनी होस्, यसलाई नकरा के, एक दुई वचन दिदीले सहँदा पनि केही हुन्न।
दिदीले सहने आमा, दिदीले सहने, म सहरो भएर बस्छु।
अनि बहिनी स्याहार्यो।
जे भने पनि यसले भन्दा अगाडि जन्मेर दुई चारवटा लुगा फटाकी हो नि त मैले।
बुद्धि फटाउन पर्छ, लुगा फटाएर के गर्छस्? बुद्धि भनेपछि गोबर गणेश
हेर्छस्
खुट्टा
मलाई
मलाई हान्दिनछु यसैले।
हजुर
अहिले म धेरै बट्टा हुँदै रहेछ। नछोड्नु आमा, यसलाई म छोड्दिनँ कि म आज।
भने
यसलाई छोड्नु छोड्नु। बल्ल बल्ल माइत आउँदा पनि झगडा गर्नुपर्ने।
यसरी काट्छु है म, यसरी काटिदिन्छु।
यसको थुतुनो हेरेर मलाई आउनै मन थिएन। ए हो मर्नलाई हिन हिन बहिनी हिन बहिनी भने अस्ति आउँदा मैले तिर्दिएको गाडी भाडा तुरन्तै फिर्ता गर।
ए तेरो थुतुनो हेर्दा पनि मलाई आउनै मन थिएन के गर्नु।
ल
ल कहिलेको गाडी भाडा मागेकी तैँले?
यस्तो रमिता देखाउने।
कहिलेको गाडी भाडा मागेकी?
अस्ति आउँदा मैले तिरेन, त्यही गाडी भाडा नभएको भएर मलाई हिन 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 भनेर मरिरहेछ क्या यसले, नत्र भन्थे यसले।
कहिले तिरिस् तैँले? ए दुई चार रुपियाँ नभएको सिर बुढाको लोग्ने हो, स्वास्नी होइन के म?
त्यही 2-4 रुपियाँ भर त ऋण तिरिहेस् नि मेरो लोग्नेको, तेरो पहिले लगाएको खाएको घिचेको तिर्न पर्दैन।
खाइदिन्न तिमीहरूको पैसा, तिर्छु तिर्छु, जयसँगको कारोबार जयसँगै हुन्छ।
हुन्छ ज्वाइँसँगको कारोबार लास्टसम्म नभए ज्वाइँले माग्न सक्दैनन्, त्यही भएर ज्वाइँसँग मागेका नि खाएर तिर्नु नजानेको असतीको खलक दाइजो पनि खप्लक्क उसैले बढी खाइ। यिनी आमाले यसको बिहेमा जेठाजुलाई ससुरालेसम्म सिक्री औँठी लगाइदिन्, मेरो कसलाई लगाइदेऊ लु भन त।
होइन कस्तो आमालाई हात हाली कि तैँले?
तैँले अघि हाल्छ त केही भन त।
होइन मलाई हात हालिस् किन आमालाई हात हालिस्? हँ?
हाल्छु नि, तेरी मात्रै आमा होइनन् के अरे, मेरी आमा हो, हात हालौँ कि माया गरौँ कि मेरो कुरा हो।
अरे
ए तेरी आमा मेरी आमा होइनन्, मेरो चाहिँ आमा होइनन् नि,
म त बरु बच्चै नभएर बाँझै बसे भए हुन्थ्यो क्या म त।
मेरो चाहिँ आमा होइनन् भन् त। आमालाई किन हात हालिस्? जन्म दिने आमालाई किन हात हालिस्? के मलाई रिस उठ्यो? मेरो आमामाथि किन हात हालिस्?
नाटक हेर नाटक यसको
काहीँ नभयो कि
यस्तो म त किन जन्म्यौ क्या तिमीहरू?
भेट्टाएर ल्याएको तँलाई पाएकी होइन,
मेरो कोखबाट किन जन्म्यौ?
ए तँले भेटाएर ल्याएको।
मेरो कोखबाट किन जन्म्यौ? बरु मेरो बरु बच्चै नभएको भए हुन्थ्यो।
नपाएको भए हुन्छ नि, हामीले पाइलो पाइलो भनेर जबरजस्ती आएको होइन के रे, नपाएको भए भइहाल्थ्यो।
यस्तो रमिता देखाउने हेर के भन्यो होला नि, यिनै दुईटा छोरी छ भनेर बसे, यिनै दुईटा छोरीले हेर्छन् भनेर अहिले यस्तो गर्छन् अनि मान्छेले के भन्छ छरछिमेकले?
कि यसलाई मात्रै पाएको भए हुन्थ्यो कि मलाई पाइसकेपछि यसलाई लर उता पशुपतितिर छोडिदिएको भए लग्थ्यो एउटा माग्नेले, उतै मागेर खान्थे।
यसले मलाई अति रिस उठाइ आमा, यसलाई भुतल दिउँ म, यसलाई भुतल दिउँ, बहिनी पनि नभनिकन म चर्काइदिन्छु गाला प्याङ थाहा पाउँछस्।
तैँले चर्काउँदा म हेर्छु, हातमा दही जमाएर बसेछु, हेर्छु नि म आएर चर्का त हेर।
ल चर्का त कसरी चर्काउँदै रहेछस्? कसरी चल्छस् त?
त्यसो गर्ने त्यसो गर्ने, हिँड भित्र भात खान, हिँड भात खान, हिँड हिँड हिँड
त बहिनी भएर, तैँले बहिनी भएर त सानो भएर सक्दिनस्?
तँ मलाई मात्रै बिर्सिन् कि यिनी आमाले त्यसलाई
हिँड हिँड हिँड
होइन अनि यसले अब के भन्न खोज्यो क्या?
हिँड के भयो सक्यो हिँड।
ऋण ऋण किन खाइस् भन्यो क्या यसले मलाई ऋण?
यस्तो मेरो त मासु खायो मासु हिँड।
जे भने पनि म ठेकदारको बुढी हो नि त, म यसको ऋण त तिर्छु नि कसरी भए पनि।
जा तेरै कोहीको उही ठेकदार जा, उही ठेकदारलाई लिएर बस जा, तँ पनि जा, यहाँ मेरो घर कोही बस्नु पर्दैन।
ठेकदार ठेकदार कहीँ नभएको यसको ठेकदार। यसलाई बिस्तारै हान्छिन्, यसलाई बिस्तारै हान्छिन्, मलाई बिस्तारै हान्छिन् यिनले नि यसलाई र मलाई कति फरक गर्छिन् क्या, यसलाई यति छोए जस्तो गर्छिन्, मलाई झ्याम झ्याम हान्छिन्।
चुप्प लगाएर भात खान जान्छौ कि जान्नौ? यस्तो गर्छ यस्तो
खोइ म त यिनको नि छोरी नै हो कि होइन?
यसले कुरै बुझ्दिनँ क्या, यो सानो भएर पुलपुलियो कि मात्यो कि हो। यसलाई बाक्लो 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 घाँस काट्न पनि बाक्लो चाहिनु पर्ने कुरा पनि।
मलाई त यो बुढेसकालमा तिमीहरूले पिर पारेर मार्ने भयो, म मर्न मात्र बाँकी छ कि अब म मर्छु र हाइसुक्क भएर बस अनि खाऊ।
यसले मार्न खोजेछ नि, यसले यसको पहिला अनि यो जग्गा जमिन बेचेर खाउँला भनेर तिमीलाई मार्न खोजेछ यसले, यो कम ताकी छे
आमै कत्रो अपराध बोली कि यसले मलाई, मैले आमालाई
अपराध।
भात खान हिँड्यौ के भित्र भात सेलाइसक्यो, भात खान हिँड भयो, छोड्दे भयो, सक्यो लु भयो कुरा।
मार्छु, मेरो जन्मदिन आमालाई मार्छु म, तैँले चाहिँ मार्न खोजेकी छेस् आमालाई।
भोलि उठेर के के गर्छ आफ्नो घर पनि गए पनि जा छोरी हो, मलाई जाति बिति पिर भयो।
भोलि छोरीको कुरा छैन, आजै जान्छु म, होइन मेरो पहिला।
लु आजै जा, लु लु आजै जा दुइटै, बरु म एक्लै तातो चिसो बनाएर खान्छु, मलाई यो पिर नपार यो बुढेसकालमा म सक्दिनँ।
यसले तँ जा।
तैँले चाहिँ हो कि त जा नि, त जा, त जा,
लु
अब दसैँमा कि यसलाई नबोलाऊ कि मलाई नबोलाऊ भन।
त आज जा, म भोलि जान्छु, म यहीँ बस्छु।
दुइटी नै नआऊ, मेरा लागि बराबर हो, दुइटी नै नआऊ, म एक्लै बस्छु, मेरो कोही पनि रहेन रहेछ भन्छु बस्छु। लु खाना खान हिँड।
आमालाई किन एक्लै पारे? तँ दसैँमा नआइज, आइस भने मारिदिने हो म त, मारिदिने हो फेरि यसलाई मैले।
मलाई के गर्छस्, हँ? मलाई घाँटी न्याक्न आएकी आमा, यसले चाहिँ तपाईँलाई मार्छ क्या, यसलाई नबोलाउनु, यसलाई जिन्दगीभरि नबोलाउनु है आमा, यसले तपाईँलाई मार्छ।
को गर्ने म त,
दिदीलाई घाँटी न्याक्ने रे, आमालाई घाँटी न्याक्न के भेद?
तँलाई त के के गर्छु मैले, कुट्छु नि।
अघि त कुटेकी थिइस् आमालाई, आमालाई हातमा तपाईँलाई लाज लाग्दैन हँ?
हिँड आमा भात खान जा त ठेकदार कि बुढी, तेरो पहिला ठेकदारले खुवाउला नि उता बाटोतिर जा न, उतै गीत आउँछ जा।
जन्म दिने आमालाई मलाई ठेकदारकै बुढी हुँ, ठेकदारकै बुढी हुँ म।
माग्ने जस्ता छन् दुई पैसा केही नभएका ठेकदारको बुढी,
आइज के आइज भयो।
अहिले माग्ने जस्तो नभन, तेरो पैसा तिर्छौ खाएर हिँड्दिनँ, तिर्छु।
दुनियाँको 30 30 ठेकदारको बुढी हो, दुनियाँलाई
म पनि ठेकदारको बुढी हुँ। दुनियाँ सारा काम ठेक्का लिएर हिँड्ने ठेकदारको बुढी हुँ म।
ठगेर खानेको बुढी होस् न त, ठगेर खानेको, ठगेर चाहिँ खाने तेरो पहिले, नत्र भने किन
के भनिस्? ठगेर खानेको भिनाजु भनेर बोल्छेस् त लिपुक्क परेर।
होइन आइज के
कहिले बोले
किन बोल्दिनस् त?
खोसी बाँच्छु, आइज
बोल्न पऱ्यो होइन।
बोल्दिनस् बोल्दिनस्, भिनाजु
नजाने
बाथरुम आइज।
भन्छ सारी पल्टेर
बकिन्छु नि, अबबाट भन्दिनँ, दिदी नि मरे भिनाजु नि मरो।
पाइ नबकी। त पनि मरिस् मेरो लागि, पानी बराबर जिन्दगीभरि मसँग नबोल अबदेखि। यस्तालाई के बहिनी भन्नु, जता गयो त्यति झगडा गर्ने यो। यहाँ आएर पनि आमालाई कुर्सी जन्मदिने आमालाई हात आउँछ, मलाई घाँटी न्याक्न आउँछ। अब भात त खानै पर्यो, आमा भात पस्का है मलाई पनि।
यो बाटो पनि यिनीहरूको गाउँमा कहिले नबन्ने भयो। बाइक ऊ तल राखेर अब हिँडेरै हिँड्न परिरहेछ। हेलमेट कसैले लगाइदिने हो कि हेलमेट नै त्यहीँ राखेर आए। तनावै तनाव छ भने के भएको हो फेरि? दुई बहिनी झगडा गरेर दुनियाँ गरेर फेरि तुरुन्तै लिन आइज भने। अब नजाम भने किचकिच उस्तै गर्ने हो। यो बाटो त अब दसैँ परिसम्म पनि बन्नेवाला छैन। बाइक त त्यहीँ छ क्यारे, हेलमेट पनि देखिन्छ क्यारे, कसैले लगाइदिने हुन् कि बच्चा बच्चीले केही कोरकार गरिदिने हुन् कि, तनावै भयो। त्यसलाई फेरि त्यो लिन भन्दा नि, त्यसलाई लिन भन्दा पनि त्यसलाई त त्यो पैसाको कुराले त्यसले त्यत्रो किचकिच गरिरहेछ के। ऊ बेलामा त आफै कुरा गरेर भेनाजुलाई दिएन, पछि लिन सजिलो हुन्छ भने भन्दाखेरि मान्दै माने नि। आफै दिनु, दुई भाइको कुरा, हाम्रो भेनाजु त्यस्तो हुनुहुन्न, दिइहाल्नुहुन्छ नि, इमान्दार हुनुहुन्छ भने। अहिले आएर फेरि मलाई यस्तो टाउको खाइरहेछ, उनीहरूको दुई बहिनीको झगडा पऱ्यो भनेर मैले उसको भेनासँग चाहिँ कसरी माग्नु क्या? तुरुन्तको तुरुन्त पैसा ले भनेर भन्नु कि अब उसको चाहिँ भेनाजुले आफै बुझेर पनि दिने होइन, ऊ फोन गरेर लगातार फोन गरेपछि तनावै तनाव। अब ऊ बेलामा आफैले आफ्नो हातबाट व्यवहार गरेर दिएको भए आज यस्तो अप्ठ्यारो पर्थ्यो। अब मैले चाहिँ त्यो भेनालाई चाहिँ कसरी, उसको भेनालाई चाहिँ मैले कसरी माग्नु के? तेरो दिदीसँग दुई बहिनीको झगडा परेछ, लु दाइ साधु दाइ ल दिइहाल्नु पर्यो पैसा भनेर भन्नु। अचम्म कुरा, यति टाउको खाइछ यसले मलाई, यति टाउको खाइछ, म त दिमाग खराब। हिँड्न पनि यत्रो उकालो कसरी हिँडेर आइपुग्नु, तल झर आफै आइज भन्दा पनि नमान्ने, कति घाँडो आइमै हो। तनावै तनाव दिए यसले। ऊ बेलामा आफ्नो हातबाट मिलाएर उसको भेनालाई आफै दिएको भए त अहिले माग्न सजिलो हुन्थ्यो नि। आइमै मान्छेले मागेको र छोरा मान्छेले माग्दा छुट्टै हुन्छ नि। ऊ बेलामा दाजुभाइको कुरा हो, मेरो भेना त्यस्तो हुनुहुन्न, देऊ दिनु दिनु भने। अहिले अब मलाई माग भनेर कराकसै अहिले उहाँ बोलाएर उसको दिदीसँग कुरा गरेर झगडा गरेर मैले माग्नु रे पैसा। अचम्म, कसरी माग्नु हो, दिमागै खराब भएर आउँछ मेरो त। न यस्तो बाटो छ, बाइक लिएर हिँड्ने बाटो पनि छैन, आफै तलसम्म झरिदिएको भए मलाई सजिलो हुन्थेन।
यस्ता यी थोत्रा लुगा, यो जाबीका यस्ता थोत्रा लुगा त मैले लाउने नि होइन कि, तर ठिकै छ दिदी हो के यसले लैजा भनेको कुरा नराम्रो राख्ने भनेर मैले यसका यस्ता थोत्रा लुगा लगेर नयाँ लुगा यसलाई दिएको हो। अब मेरो नयाँ लुगा चाहियो। कहाँ मरिस्? यहाँ छिटो, मेरो बुढो आउने बेला भयो, पहिले यहाँ छिनोफानो गर।
किन आउनु पर्यो म, किन आउनु पर्यो फेरि? हिजो पानी बराबर भएको मान्छे किन बोली कि अहिले?
यी ला तेरा यी थोत्रा लुगा लग। अघि मलाई घाँस काट्न जाँदा त्यस्तो गरिस्, दुनियाँ तुच्छ वचन लाइस्, तर मैले तेरा यी थोत्रा यस्ता लुगा मैले कुनै दिन लाएर हिँडेको देखिछस्? तर ए दिदी हो यस्ती, यो जे जस्ती भयो नि, जस्ता थोत्रा भयो नि, किन यसको मन टुटाइदिने यस्ता यी गुनिया यी।
तेरो पनि ला, तेरो पनि ला, चाहिँदैन तेरो पनि ला, चाहिँदैन तेरो ला, तेरो पनि तेरो लुगा चाहिँदैन मलाई।
यी ल मेरो त कति मेरा यस्ता यी यस्ता राम्रा लुगा मेरा लगेर यसका थोत्रा यी ल तेरो यो कात्रो ल ल यस्ता यी मैले यस्ता चोला लाउँछु कहिले?
राम्रा लुगा, आहा कति राम्रा थियो तेरो लुगा चाहिँ। नदिन
यस्ता गनाएका यहाँ त सुत्त गनाएर सुत्त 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 कति गनाएको तेरो लुगा सुत्त, यस्ता गनाएका लुगा लगेँ मैले। खै मेरो गनाएकै हो तेरो।
होइन, कति हेपी कि के तैँले मलाई, कति हेपी कि मेरो लुगा गनाएको? तेरो लुगा त झन् आमामा ढुसी मात्रै गना, सबै दङदङ परेका पल परेका छन् साँच्चीकै।
मैले त यस्ता त मैले त जिन्दगीमा लाउँ लाउँथेन, तर ठिकै छ, किन दिदीको अपमान गर्ने, लैदिन्छु, लाए नलाए नि घर लगेर राखिदिन्छु, लाएँ भनिदिउँला, यसो एउटा दुइटा फोटो खिचेर पठाइदिउँला भनेर लगेको। यस्ता यस्ता यी फाटेका यस्ता लाग्छु, यस्ता लाग्छु मैले, यस्ता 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 लाग्छु।
तैँले मलाई हेपेकी हो, तैँले मलाई हेपेकी, तैँले मलाई हेपेकी हो, किन हेपेकी तैँले मलाई?
मलाई के सोचेर दिछ, मलाई के सोचेर दिछ? मैले तिजमा किनिदिएको मेरो लुगाले, मैले अस्ति तिजमा आउँदा मैले यस्तै रातो सेम रातो कुर्ता दिएछु, त तुरुन्तै फिर्ता गर।
तैँले कहिले किनिदिस् मलाई तिजमा? ए मेरो पनि ले, मेरो पनि ले।
के छ तेरो मसँग?
तँलाई मैले परारको साल दिएको हो कि होइन?
के दिस बरारको साथ?
तिजमा तँलाई मैले कति राम्रो साडी किनिदिएको थिएँ, त्यो साडीले 5000 परेको साडी हो त्यो, खोरकसँग ल्याइहाल।
यतो त्यो साडी किन्दै कि होइन त? तैँले त पुरानो साडी देखियोस् मलाई, के को किनिदिएको भन्छस्?
पुरानो साडी दिएको मान्छे अहिले तेरो एकैपल्टमा तँलाई फेरि
त्यो त अब तेरो मैले लगाएको पनि छैन, मैले म मेरो घर छ, म अर्कोचोटि आउँदा ल्याइदिन्छु।
लगाएको छ भने ले, जस्ता जस्तै छ होला लिएर आइज।
दसैँमा त नमर, म दसैँमा आउँदा तेरो सबै थोत्रा लुगा ल्याएर छोडिदिन्छु, त तिहारमा आइज, तिहारमा आएर तेरो थोत्रा लुगा लिएर चाहिँ
ए तैँले तिहारमा आइज भन्दा म आउने, अनि दसैँमा नआइज भन्दा म नआउने, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने म।
त्यही त गर्न पर्यो नि।
आमै के साह्रो हेपेकी, तेरो म दिदी होइन? कति साह्रो हेपेकी तैँले मलाई?
दिदी के दिदी सिदी केही होइनस् त मेरो त भेट्टाकी आमाले उहाँ मन्दिरमा जाँदा भेट्टाकी तँलाई हेर्न रूप रङ्ग त मिल्दैन, आमा र म कति गोरा छैन दाग लाउने जस्ता, त काली कहाँबाट मिल्छस्, मिल्दैनस् त।
ए मिल्दैन त गोरो भएर के गर्नु? तेरो मनभित्र पाप कति छ नि तँलाई?
गोरो र कालोको कुरा होइन के,
तेरो मनभित्र पाप कति छ? तेरो मनभित्र पाप यति मनमा गु बोकेर बसेकी छस् त?
अरे यो के गरेको यो?
गोरो भए पनि कालो भए पनि।
यो के हो? यो के तमासा हो यो घरमा?
यसका लुगा यसका कात्रा फालिदिएको लग भनेर
हेर्नु न आमा, यो सबै मैले यसलाई लाउन दिएको लुगाहरू, तेरो लुगा चाहिएन, ढुसी गनाएको लुगा, तेरो यो कहिलेदेखि गनाएको लुगा भनेर मुखै मुखमा हान्दी मलाई यसले।
अरे छोरी हो, तिमीहरूले त मलाई त बेइज्जतै पार्यो। अघि भर्खर त्यत्रो झगडा, दिनमा कतिचोटि झगडा गर्छौ तिमीहरूले, के विधि मेरो मासु खायौ नि? यो के भन्छन् छरछिमेकले देखेपछि यो के तमासा हो के?
जेसुकै भनौँ। यस्ता लुगा दिएर यस्ता थोत्रा फाटेका लुगा दिएर यसले मेरा कति राम्रा लुगा लग्यो हो त नि दिदी हो। मैले
अनि तँलाई लाउन मन लाग्थेन त फाल्दै भए हुन्थ्यो, किन ला भनेर दिनु पर्यो त? सकियो त, किन यस्तो गर्छौ के?
सकेन, मेरो सबै लुगा फिर्ता चाहियो। भोलि यसले त यसका थोत्रा लुगाको सट्टामा मेरा नयाँ लुगा राख्न सक्छ, यसको केही भर छैन। त्यही भएर यसका थोत्रा लुगा यहीले लगोस्, मेरो नयाँ लुगा नि मलाई चाहियो। अब मैले यसलाई दिएको लुगा सबै चाहियो।
यसलाई चाहिँ मलाई यो लुगाले हानेर, यो लुगाले हानेर मारिदिन्छु होला म अब।
गल्ती पनि अरे भयो के
यसले मलाई किन रिस उठाउँछ हँ?
हानिदिनुहोस्,
जतिखेर पनि झगडा
मलाई किन यस्तो गर्छौ, किन
हानिदिनुहोस् न,
गर्छ, जतिखेर पनि
यस्तो
हानिदिनुहोस्।
झगडा गर्छ।
गर्यौ नि भगवान, किन यस्तो गरे होला?
सानी भइस् भन्दा तैँले जे पनि गर्न पाउँछस्।
होइन, किन यस्तो तमासा देखाउँछौ के?
तिम्रो छोरीलाई भन आमा, तिम्रो छोरीलाई भन, यो कस्तो छुच्ची छ यो लुगा सबै लुगाले मुखभरि मलाई हान्दैन, जतिखेर पनि झगडा गर्छु।
अघि त्यत्रो तमासा गर्यौ, अहिले लुगा फालाफाल गरेर तमासा गरेछौ। होइन, तिमीहरूले गर्न खोजेको के हो के यो?
ल यो पनि ल,
यो त मेरै हो, यति राम्रो किनेर
तेरै हो सबै, तेरै सर्वस्व तेरै हो क्या सबै। यो जिउको लुगा पनि तेरै होला, सबै लुगा तेरै होला सबै।
यति राम्रो।
होइन,
अरू मलाई
म त भिखारी,
यस्तै रात दिन झगडा गरेर बस्छौ अब तिमीहरू।
म भर्खरै अब मेरै घर जाने हो। ऊ मेरो लुगा निकाल छिटो।
तेरो लुगा अघि मैले फ्याल्दै थिएँ त्यो काँक्रा।
त्यतिले हुन्छ, त्यति मात्रै हो। कति लगिस् आउँदै बिच कति लग्छस्? ओहो कति राम्रो किने कि यसले त कति राम्रो लुगा हेर्न जाने थिए, म त लुगै हेर्न जान्दिनँ।
भयो के
यहाँ आमा नछु, जतिखेर पनि आमाको अगाडि आउँछ अनि झगडा गर्छु।
किन्ने हैसियत हुन पर्यो नि, हेर्न जान्ने र नजान्नेको के कुरा, हैसियत हुनपर्छ क्या किन्ने हैसियत।
भयो के? दिदीलाई किन भन्नु पर्यो त?
हैसियत मेरो पनि छ, हैसियत मेरो पनि लोग्ने ठेकदार हो, मेरो पनि छ हैसियत।
त्यति भाती किन भन्नु पर्यो त? त्यति भाती किन भन्नु पर्यो? भयो त, चुप लाग।
एकदम माग्ने माग्ने ठगुवा
लुगा फालेको छ, के गरेको छ, गरी के गरेको छ?
तिम्रो कान्छी छोरीलाई सम्झाउनु त आमा, किन मरामरमा गाली गर्छौ?
उसलाई कुटे उसलाई माया गर्यो भनेछ, उसलाई कुटे उसलाई माया गर्यो भनेछ। म के गरौँ के, म के गरौँ भन त, मैले के गरौँ के? के भयो फेरि तँलाई? केटाकेटी जस्तो यति प्याट्ट के पारिदिएको थिएँ, पुग्यो अब तँलाई होइन?
अनि यसले त मलाई के भने कि हामी आमा छोरी गोरो छौँ त, काली कहाँबाट आयो कि त, खोल्दा खोल्दै उम्केकी भन्ने मलाई।
भेट्टाएको हो क्या यसलाई होइन?
आमा
होइन के, तेरो बाउ कालै थियो, कालै भएर त काली नै जन्मेछ। खाटी खुटी बाउ गोटे गएकी छे, यो बरु कोपट्टि कोपट्टि गएकी छे।
कस्तो कोपट्टि तिमी गोरी छौ त? कस्तो बाको फोटो देखिदिनुहोस्, बा फोटोमा गोरो छन्, के आँखा छैनन् तेरा?
भयो,
आमाले त्यो
कालै थिए के बाउ कालै थिए, तँलाई कसरी थाहा हुन्छ? भयो, यसको रूपले कालै पाइ त भयो त।
काली पाइ र गोरी पाइको कुरा होइन, हाम्रो खानदान होइनस् भनिदिएको के मैले यसलाई।
त्यसो गर्ने होइन, होइन कहाँबाट भेटाएर ल्याए त? दुइटै एउटै बाउका सन्तान हौ के?
के थाहा उ बेलामा बाले अब बच्चा बच्ची भनन् भनेर अर्की लिएर हिँडेको भन्थ्यौ, त्यही तोकमा तिमीले यसलाई कहीँ मन्दिर जाँदा भेटाएर ल्याएर पाल्यौ, अनि पछि म तिम्रो गर्भमा आएको पो हो कि के थाहा हुन्छ?
हेर्नु न आमा, कस्तो हेपेर भन्ने कि म त्यो दिदी हो नि त।
दिदी के कालाई दिदी
चुपला, यो रमिता नदेखा लु, के गर्छौ, किन यस्तो गर्छौ?
यसले मलाई अति हेपेकी छ, यसलाई मलाई अति हेपेकी छ। एक दिन यसलाई म यस्तो गरेर हानिदिन्छु, यसको हात खुट्टा सबै बुढे हुने गरी हानिदिन्छु म यसलाई।
हान्छेस् त्यो त तैँले हान्दासम्म म हेर्छु भाँचेस्।
तेरो हात खुट्टा भाँचिदिन्छु म। हेर्नु मलाई अति हेपेको मलाई।
तँ पनि कति घटिया होस् के, एक जोर लुगाले भन्ने यो भन्ने भयो त, सक्यो त।
म त खुस उठ्दाखेरि मैले दिल खोलेर मैले ज्यानै पनि दिन्छु। जब मलाई मान्छेले यति तल माथि पार्छ मलाई रिस उठ्छ, मैले त हिँडेको पाइलो नि थुक्छु, मैले त थुकेको थुक पनि दिएँ, मेरो थुक पनि फिर्ताले भन्छु। म त त्यस्तो खाले मान्छे हो, मन मिल्दा मैले ज्यान नि दिन्छु। यसले मलाई जब यस्तो गर्छ भने मैले यसलाई एकतर्फी राम्रो गर्न के जरुरी छ? होस् गर, होस् गर। आमाको अंश खाम्ला भनिस् होला, मुद्दा लड्न गयो तेरो रूप रङ्ग केही मिल्दैन हामीसँग। न
होइन के कुरा गरेकी होस्? अदालतले रूप रङ्ग हेर्छ कि प्रमाण हेर्छ? प्रमाण मेरो छोरी हो।
छोरी हो मात्रै भनेर भन नि त, अलिअलि त केही नि मिल्छ होला नि त, छोरी भयो नि केही मिल्छ योसँग। ल हेर त, यसको रूपै अर्को छ क्या, रूपै अर्को छ, हाइट पनि छैन, तिमी नि अल्की छौ म नि अल्की छु, यो कहाँबाट होची भई धेरै कुरा हेर न मिल्दैन।
बाउ होचो होचो त्यो कालो कालो फेरि त्यसो गर्नु।
चल म यहाँबाट देखाइदिन्छु अब। मलाई अति भयो क्या, अति भयो। मलाई रातो रिस उठा कि तैँले मलाई, रातो रिस उठा कि तैँले मलाई, हँ तैँले मलाई रातो रिस उठा कि?
कि अंश खान पाउन्न, अंश खान पाउन्न भनेर, अंश खान पाउन्न भनेर, अंश खान पाउन्न भनेर।
यसले मलाई किन हेप्यो कि आमा?
ओ चुप लाग, म त
यसले मलाई किन हेप्छ कि आमा? यसले मलाई किन हेप्छ?
बाउलाई के यो त
म त तिमीहरूले त मेरो त मासु खाने भयो नि
भगवान, कोतार र मोरी कसरी निलौटीले लग लग भित्र लगेर कोहिलामा च्यापेर दुध र भात खुवाएर राख तिम्रो छोरीलाई। यसो हेर्दा त यिनी दुइटाको बेहोरा हेर्दा त म चाहिँ होइन कि यिनीहरूको छोरी, म त अर्कै राम्रो खानदानको होला कि। यस्तो गराइदिए यहाँ नङले अलक्षिणी। यसलाई कालाको दिन म त कति खुसी हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला। त्यो कोही भनेको लागि मुन्टी हाल है यहाँ मोर भनेको थिएँ, कहाँ मरो कुन्नी आउँदैन, मर्ला र यहाँ पैसाको कुरा गरौँला र निस्किम्ला भनेको कहाँ मरेको हैछ।
पानी नै पर्नु लाग्यो, पानी नै पर्नु लाग्यो। आउँदैछु त फेरि आँखा अगाडि भयो नि पछाडि भयो नि मैले सरापेर बस्नुपर्छ होइन?
सुनेछ त फुट निकाल्ने त फेरि सरापेको त
सुन्दिनँ त त्यत्रो ताठो ताठो गरी बोलेपछि।
राम्रो बोलेको सुन्दैनौ के रे, कराएको अरेको सुन्छौ नि।
अनि मर्न नै लागे जस्तो के के न भयो जस्तो इमर्जेन्सी नै भएर बोलाए जस्तो गर्थ्यौ त, सन्चै रहेछौ, सबै ठिकै रहेछ त।
अँ यहाँ घाँटी अब मर्न घिटी घिटी परेछ, हस्पिटल लिएर जा भनेर बोलाएर मरिहालेर अर्को ल्याम्ला भन्ने सोचेको थियौ क्या?
फाल्टु फाल्टु नबोल है खै आमाहरू,
कहाँ हुने हो भित्र मरेखान्,
किन त्यस्तो बोल्छौ क्या आमालाई?
किन बोल्ने हो च्याक्ख लाहा, खोइ आमा नि हो कि होइन?
होइन किन चिच्याउँछे?
ए आमा नमस्कार।
ज्वाइँ पो आउनु भएको रहेछ, बसौँ पनि छैन केही छैन, बस्नु यता बस्नु, किन यस्तो गर्छस् के?
नमस्कार दिदी। ए तपाईँको छोरीले इमर्जेन्सी बोलाएर यहाँ के के न मरिहालिन् कि भन्ने जस्तो गरेर बोलाएर अनि अहिले त ठिकै रहेछ।
मर्ने र बाँच्नेको कुरा छैन अब, यता आऊ तिमी, यहाँ आऊ, यहाँ क्लियर कुरा गर्नु पर्यो, यता आऊ।
के भयो के भयो, के क्लियर कुरा हो भन?
त्यो उसको आडापाडामा नबस्छ, निको मान्दैन म त।
त्यसो
यहाँ हेर त, त्यो मैले तिमीले दिएको पैसा मैले माग्दाखेरि यसले हेर त मलाई यहाँ घाउ गराइदिएर यता लु यता लु खोतारेर यहाँ जबटा उहाँ खेतबारीमै लुसेर अलिअलि नगर्ने, तिमीले ऋण पनि खान दिनु छ यसको
कस्तो फाल्टु बोले होला
आफ्नो दिदी बहिनीको
खलकलाई। अनि त्यस पछाडि फेरि उल्टो त्यो जो चौसाइको ठुलो स्वर भने जस्तो पैसा माग्दाखेरि उल्टो आक्रमण गर्नु छ, यस्तो पनि हुन्छ?
जक्कै पानी त।
आफ्नो दिदी बहिनीको कुरा पनि किन लाउनु पर्यो के?
अनि किन लड्छौ त त्यो? जब एउटा पैसाको लागि सालु दाइसँग कुरा गरेर ल्याएको, अब दिन त अब यत्रो समय भइसक्यो, फिर्ता गर्दै पनि हुने हो क्या दिदी?
जाबो नभन है, जाबो नभन, त्यत्रो पैसा जाबो हुन्छ?
बाबु अब जय साहब, अब त्यही त हजुरहरूले अब साँड दाइसँगै कारोबार गर्नुभएको, मलाई त के भन्नु,
र पनि यसो दाइसँग हजुरको नि त कुरा त भयो होला नि त दिदी।
हुन त भएको छ।
अब परिवारको कुरा सालु दाइसँगै गरे पनि हजुरसँग गरे पनि कुरा एउटै हो के अरे।
एउटै हो, कोहीको कमाइ खाने बेला खपलक्क खाने, चारवटा दसवटा औँला फिजाएर अनि तिर्ने बेलामा त साडु दाइसँगको कुरा हो के रे, साडु दाइ साहब भन्नु न रुजेको बिरालो जस्तो, अहिलेको थुतुनो कहाँ गतेर भोलि भ्याइयो।
अब लामो समय
त्यसो गर्नु अनि देलाम त उनीहरूको लिनदिनमा।
अब घर व्यवहारको कुरा हो
भित्र गएर आमाले घिचाइ होला त दुध र भात अलि बोल्न तङ्ग्रेर।
होइन, समय चाहिँ अलि लामै भयो क्या आमा।
रिस नउठाइ, रिस नउठा, चुप्प लागि बसेँ भनेर म हेप्ने मलाई फेरि।
नहेप
हेर्नु ज्वाइँ साहब, मलाई यिनीहरूले मासु खाए, म अब यिनी दुईटीलाई नै राख्दिनँ, तपाईँले पनि तपाईँको बुढी लिएर जानुहोस्। मलाई त यिनीहरूले त रहन बस्न कहिले घाँस काट्न गएको बेलामा हुइँ भुताला भुताल गरेको छ, कहिले गाउँतिर के काम गर्न जाँदा यहाँ लुवा फाला फाल गरेको छ।
लिनै बोलाएको नि ऊ बाटो
मलाई यिनीहरूले बस्न दिएनन्,
के साह्रो बेइज्जती गरे त तिमीहरू?
बेइज्जतीको कुरा होइन,
बेइज्जत गरे। यो पनि जाति बिति राक्षस नि छ यो पनि।
तिमीसँग लुकाई लुकाई मैले यसलाई कति धेरै लुगा दिएँ क्या बुढा, मैले तिम्रो कमाइ लुकाएर मलाई त त्यही पाप नि लगाएको हो कि यो अरिसेलाई दिएर मैले, मलाई त
त्यसो गर्ने
मलाई
त्यही पाप लागेको मलाई।
अब
तँलाई पनि मैले मेरो पहिलसँग लुकाइ लुकाइ लुगा दिएको छ कि छैन?
के लेखेस् तैँले?
पापा त धरेको साडी किनिदिएको छ कि छैन तँलाई मैले?
यहाँ हेर त बुढा, यता आऊ त बुढा, तिमी यता आऊ न, त्यस यता आऊ।
यतै आएर कुरा गर न।
उसको बुढा आएको बेलामा चोरिन्छ भने ल हेर ल हेर, रम त देखा कि देखाउ आमा,
यस्ता
अनि तिमी दिदी बहिनीले आफ्नो मर्जीले अब चाहिँ कुन मन
यसले के गर्यो किन?
आफ्नो घरको माइतीको कुरा, माइतीको बेइज्जत गरेकी छस् के तैँले त?
पर्यो सातासात गरेको, अनि
माइतीको बेइज्जत, माइतीको बेइज्जत गरिस्।
कस्तो बेइज्जती कुरा।
हेर न बुढा, यस्ता
सुन त, चुप लागेर बस के त्यो दिदी बहिनीमा तिमीहरूलाई
होइन ज्वाइँ साहबलाई के सुनाएको के, ज्वाइँ साहबलाई के थाहा हुन्छ दिदी बहिनीको कुरा?
बेइज्जत हो यो त। उनले यस्ता खाङ्गा भोकटा पनि सुनाउने के?
मैले त्यस्ता फाल्टु यताउति
सुनाउँछु को हुँदो रहेछ र आफ्नो, न कुनै आमा आफ्नो हुँदो रहेछ न दिदी आफ्नो हुँदो रहेछ। आफ्नो भनेको त यही पोइता रहेछ नि, यसलाई नसुनाएर कसलाई सुनाउने? जिन्दगी काट्ने मेरो यही हो, यसलाई सुनाउन पर्यो त मनको वेदना, अरू कसलाई सुनाउनु?
नचला। जिन्दगी काट्ने मान्छेसँग अनि पहिल्यै सोधेर दिएको थियौ र अहिले मसँग कचकच गर्छौ?
त्यही गल्ती गरेछु भनेर महसुस गरेर भनेको हो क्या, यिनी पनि कुरै बुझ्दैनन् फेरि।
महसुस गरेको कुरा बुझेछ।
देखिस् नराम्रो कुरा गरेर हिँड्दाखेरि ज्वाइँले पनि सपोर्ट गर्नु भएन तँलाई, देखिनस्?
किन नगर्ने, तँलाई गर्ला नि त।
त्यस्तो कुरा होइन दिदी, हाम्रो त्यो पैसा चाहिँ यसो फिर्ता गरिदियो हुन्थ्यो। लामै समय भयो, 2 वर्ष भइसक्यो।
बुझिस्
अब साइड दाईसँग नि मैले के भन्नु, अब कसरी भन्नु, तपाईँहरू
बुझिस् कि बुझिनस्?
होइन ज्वाइँ अब
सल्लाह गरेर कुरा गर्नु न।
चिन्ता नलिनु, हामी अब बुढाबुढी सल्लाह गरेर तपाईँको पैसा फिर्ता गर्छौँ।
अब ऊ नबुझ्ने भए पनि हजुर त यसो बुझ्ने मान्छे, यसो यस्ता सानोतिनो कुरालाई लिएर झगडा नगरे भए नि हुन्थ्यो।
मलाई नबुझ्ने चाहिँ कुन हिसाबले भन्छौ क्या तिमी फेरि? कहाँ कुन एङ्गलबाट म नबुझ्ने छु?
तिमीभन्दा त दिदी हुनुहुन्छ नि त उहाँ।
उमेरले दिदी भएर के गर्ने, बुद्धि बोधो छ क्या यसको मेरो भन्दा?
तेरो छ तिखालु, कति बेला तिखो भएर राम्रो गरी के होलिस्,
बुद्धि बोधो भएर त बोल्न सकिने।
लु माइतीमा ल्याएर ज्वाइँले यस्तो बेइज्जत गर्।
हेर्नु त आमा,
ल जामिन बुढा, हेर दिदी होस् एकचोटिलाई तँलाई मैले उ गरेँ, दसैँसम्म आउँदा मेरो पैसा तुरुन्त लिएर आइज, होइन भने निको हुन्न, मैले सिधा कुरा गरेछु। तिम्रो छोरीलाई भन है आमा, दसैँसम्म मलाई मेरो पैसा चाहियो, नत्र भने तिमीले तिर्न हुन्न नि फेरि। तिम्रो सम्पत्ति त आधी आधी हक लाग्छ सबैलाई, पाल्ने मैले होला, यसले के पाल्ने र यसको आश नगर। ल हिँड बुढा जा,
त्यो सम्पत्तिको कुरा फाल्टुमा नगर के।
मेरी आमा आउनु अधिकार छ, गर्छु के रे नि,
तँलाई मात्रै जन्म हुन् आमाले।
अनि केसीलाई माया गरिन्, मलाई त माया गर्दिनस् भनिसस्, फेरि सम्पत्ति चाहिँ तँलाई चाहियो।
गर्छु नि माया, मलाई नगर कसलाई गर्ने हो? त्यो जाबी भेट्दा कि हो, मलाई थाहा नि मेरी आमा कसरी। ल बस है आमा, म गएँ, दसैँमा आउँछु है। यो निलौटी गयो भने म दसैँभन्दा अगाडि एकचोटि भेटमा आउन सक्छु।
यसको कुरामा मक्ख नपराए आमालाई चिल्लो मात्रै घसीको गाला चुप्पा खाँदै माया हुन्छ र?
खै पैसा छैन बुढा, आमालाई यसो चिया खाने पैसा छोडिदिउँ त, चिनी
मलाई
कति
यता
तिमीहरूको पैसा, मलाई त तिमीहरू दुइटीले
नाटक हेर नाटक,
पानीले भिज्यौ के बुढा।
मलाई पैसा नि चाहिँदैन।
यसको नाटक हेर न, नाटक
तिमीहरू दुइटाले त मलाई त
ले आमालाई चिया चिनी खाने पैसा दिउँ क्या, ल्याउ न।
कति नाटक रच्नु जान्छ यसले।
मलाई त चाहिँदैन। जाऊ जाऊ, मलाई त मेरो त म त कहाँ गएर हलुको काम न्याना हुन्छन् तिमीहरू दुइटीले त मलाई त।
म निकाल्छु के।
निकाल्दैनौ तिमीले, जान्दो रहेछौ। ल
ए 10 रुपियाँमा चिया आउँछ, चिनी आउँछ के?
यहाँ हेर 1000 रुपियाँ छ, लौ आमा है,
1000 रुपियाँ 60 रुपियाँ छ आमा, 60 रुपियाँ जम्मा 60 रुपियाँ दिएछ तिमीलाई, नल्याउ त्यो पैसा,
चिनी किनेर खा, चिनी किनेर चिया खाऊ।
यस्तो
जा अब 60 रुपियाँ।
अब जे भए पनि हजुर पनि अब बुझ्ने मान्छे, त्यस्तो नभन्नु नि दिदी भने।
गर्छन् हिँड्ने बेला यहाँ
बुझ्ने बुझेको भए अर्को कक्षा चारचोटि फेल हुन्थे। बोधो बुद्धि छ क्या, बोधो बुङ्गुर जस्तो मोटो न मोटो बुद्धि छ क्या यसको।
हुन्छ त नि, जान्छौँ त नि आमा। अब हामी अब जति कुरा गरे पनि
तैँले मेरो पैसा दसैँसम्म चाहिँ तुरुन्त लिएर आउने है, याद गरिस्, बिर्सेलिस् फेरि।
के को पैसा पैसा भन्छस्? हेर्नु ज्वाइँ साहब, तपाईँहरू भाइ भाइ मिलेर कारोबार गर्नुभएको छ, मलाई टाउको खाने काम नगर्नु, मलाई दिमाग खाने काम नगर्नु, मलाई तनाव नदिनु, मलाई पैसा सैसाको त्यो मतलब भएन। तपाईँहरू आफू आफू मिलाउनु, आफू आफू ऋण दिन लिने दिने काम तपाईँहरू आफै गर्नु।
लेनदेन त भइहाल्यो।
के
त्यो बेला यिनलाई आफै कुरा गरेर देऊ भन्दा यिनले नि मानेन। अब दाइसँग भनेको दाइले वास्तै गर्नुहुन्न। अब हुन त बिजी हुनुहुन्छ होला, जतिखेर नि फोन गर्दाखेरि एकैछिनमा ल है भाइ ल म पछि फोन गरिहालेँ तपाईँलाई, बिजी छु अहिले, यताउति मेरो ठेक्कापट्टा के के छ भन्नुहुन्छ।
ठगेर खाएको नि ठगेर खाएको, दसैँसम्म यसले सम्झाएर यसको पहिला पैसा लिएर आइन भने यसको मैले उँधो मुन्टो उँधो खुट्टो गरेर ए उ त्यही पानीमा लगेर झुन्डाएर सिस्नो पानी लगाइदिन्छु।
अब दिदीलाई भन्ने नि के दिदीलाई भन्नु, अब दाइलाई भन्दा नि बिजी छ के भन्नुहुन्छ।
के को ठगेर खाएको ठगेर खाएको भन्छस्, जे भने पनि मेरो बुढो ठेकदार हुन् के ठेकदार।
बुझ्न चाहिँ बुझ्नै पर्ने हो।
के ज्वाइँ भर्खर आएको, केही खानेकुरा खाएर जानु होला ज्वाइँ, यसको ललैमा नल
भोग जान्छौँ आमा।
ए निलौटीको मुख हेरेर के खाने?
अब
म पकाइहाल्छु, यति तातो भात खाएर जानु होला।
यही
ए अब तपाईँको छोरी हेर्नु न, तपाईँको छोरी
यसलाई होरप नलाउनु क्या, यसलाई जति खाए नि खान नपुगे केही छ त, यसलाई होरप नलाउनु गयौँ हामी त। ल झिना बुढा।
ठिक छ आमा, मैले खाजासाजा खाएको, बस्नु होला, पिर नगर्नु।
ए जान त जा, म त बसेर खान्छु म।
ल हुन्छ दिदी, हामी लाग्यौँ, अब गाह्रो पिर नमान्नु होला।
ल ल बाबु ल।
अब के गर्नु।
यस्तो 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 दिदी बहिनी राम्रो गर्लान् बस्लान्, छोरा भएनन् यिनै छोरीले राम्रो गर्छन् यिनै छोरी भनेर मैले कति आफ्नो कति जिन्दगीहरू यिनीहरूकै लागि भनेर खाइ नखाइ पाले ताले हुर्काए। अहिले दुइटी दिदी बहिनी आएर दुन्न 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 यहाँ गाउँ समाजमा त ए फलानाका त छोरीहरू झगडा गरेका छन् रे, उहिले त्योसित पनि ऋण नले भनेको थियो मैले। बरु अरू पराई मान्छेसित ऋण गर, आफ्नामा आफ्नामा ऋण गर्न पनि नहुँदो रहेछ। यो साह्रै किचलो रहेछ, यो साह्रै किचलो रहेछ।
आमा आमा टेन्सन नगर्नु कि तपाईँ, अब बहिनी त्यस्तै छे, हेर्नु त कति थुथुने लाग्छ मसँग, जे भने पनि म दिदी हो नि त।
मैले नले ऋण भनेको थियो तिनीहरूसित, नले बरु यतै कतै खोज भनेको थियो। अहिले यस्तो यो लेनदेनको कारोबारले गर्दामा आफ्नामा आफ्नामा यस्तो यो किचलो भयो कि भएन? एउटै घरको सन्तान यस्तो यो को न को सत्तुर जस्तो भएन त यो।
मलाई त के थाहा, भाइ भाइ मिलेर लिएछन्। अब अहिले मलाई टोकसो छ, मलाई तनाव दिन्छन्, मलाई टेन्सन दिन्छन्, अब म के गर्नु त आमा? अब
तैँले पनि त्यो ज्वाइँलाई सम्झाएर त्यति पैसा त्यसको फालिदिएको भए पनि हुन्थ्यो के। मेरो ज्वाइँको त ठेक्का पट्टा छ भन्छेस्, अनि यताउता छ भन्छेस्, कमाइ पनि राम्रै छ भन्छेस्, त्यसरी त ऋण ल्याउनु पनि परेको थिएन। यो धनको त यो धनको कालो हुन्छ, मुख कालो हुन्छ, थाहा छ कि छैन? अलि सम्बन्ध बिग्रियो कि बिग्रेन?
ह्या दिन्छु कि दिन्छु तिम्रो कान्छी छोरीको कति नै खाएर हिँडे जस्तो गरेर तिमीले नि मलाई नि कराउँछौ कि जतिखेर पनि।
राम्रो सम्झाउँदा चाहिँ यसो गर्छे, राम्रो मुखले। अहिले यत्रो लफडा हुन्थ्यो। हिँड भयो, हिँड, लर तिर, मलाई यो किचकिच सुन्ने बाटो छैन।
अब के गर्नु त आमा?
लर
अब के गर्नु त? तिम्रो ज्वाइँले भ्याउँदैनन्, अब ठेकापट्टा काम छ हेर्नु, त्यत्रो त्यत्रो बिजनेस छ, अब हेर्दा हेर्दा ढिलो भयो होला नि त।
मलाई अरू कुरा थाहा छैन, त्यसको पैसा फालिदिइहाल, नत्र यही पैसाले यहाँ काटाकाट मारामार हुन्छ। त्यसको पैसा फाल्दे लगेर, जति हो कति ल्याएको थियो कति ल्याएको थियो ब्याज सहित फाल्दे।
फ्यालिदिन्छु फ्यालिदिन्छु, त्यत्रो 20-25 हजार जाऊ पैसा दिन सक्ने होइन क्या मेरो बुढा पनि।
मलाई यो किचकिच सहनु पर्दैन। आइज भयो, यो यतै अरू अरू कुरा केही सोच्नु पर्दैन। त्यसको पैसा कहाँबाट हुन्छ कसरी हुन्छ तिर्नु पर्यो, अनि शान्ति हुन्छ, अनि मेलमिलाप पनि हुन्छ। यही पैसाले फाटो ल्यायो घरमा, फाटो भयो। यो पैसा त कालै हो कि मुख पैसाको त कालो हुन्छ भने हो।
तिर्छु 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 क्या, पिर गर्नु पर्दैन तिमीले आमा, पिर गर्नु पर्दैन। त्यसको पैसा खाएर काहीँ पनि जान्न। म पनि ठेकदारको बुढी हुँ, मेरो पनि बुढा ठेकदार हुन्, खाएर हिँड्दैनन्। जब 20-25 हजार मेरो बुढाले खाएर हिँड्छन् भनेर के त्यसको पैसा 100-150 जना उहाँ काममा मिस्त्रीहरू ज्यामीहरू गरेर उहाँ 200 जना भन्दा बेसी होला मेरो बुढोको। अनि के लड त छाने क्या मेरो बुढोलाई? उहाँ मन्त्रीदेखि लिएर त्यत्रा ठुला बडा नेताहरूले धरी जिउ जिउ नमस्कार गर्न थालिसकेका छन्, चिनेकै छैनन् मेरो बुढालाई। ए आमाले नचिनेका छिन्, न ती त्यो बहिनी ज्वाइँले चिनेका छन्। आफै कत्रो मान सम्मान छ मेरो बुढालाई, मैले मात्र सम्मान गर्न नगरेको हुन्। आफै नभए मेरो बुढा कमका छन् के सोचेको? जब 20-25 हजार 50-60 हजार खाएर मेरो बुढाले कहाँ जान्छन् र? दिन नसक्ने जस्तो किच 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 गरेको छ जतिखेर पनि।
झरी पनि कति परेको, हिजोदेखि परेको परै छ। यो दसैँ पनि नजिक नजिक आयो, हिले जात्रा पो हुने भयो, काम पनि नसक्ने भयो, त्यत्रो त्यत्रो काम हात हालेको छ। फेरि अर्को ठाउँमा दसैँ पछाडि जसरी नै गरिदिन्छु, हात हाल्छु भनेको छ। बुढी पनि कता गयो नि? बुढी, ए बुढी, ढोका त खुल्लै छ, बुढी पनि छैनन्। आमा, आमा पनि छैनन्। साली पनि कता गएछन्? ढोका त खुल्लै छ फेरि। अब कहिले सक्ने हो त्यो काम, झरीको झरी छ, कहिले नरोकिनु भयो पानी पनि। अब उता उता काम सक्नै पर्छ भनेको छ, कोही छैनन् घरमा पनि। बुढीले तुरुन्त आउनु भनेको थियो
ए भर्खर सवारी भयो हजुरको,
हिजोदेखि। बोला कहाँ गएको थियौ?
कहाँ जानु नि? गाईलाई खोलेतिर आएको।
किन तुरुन्त तुरुन्तै बोलायो तिमी त 3-4 दिन माइत बस्छु भनेर आएको थियौ, तुरुन्त तुरुन्तै आउनु, तुरुन्त तुरुन्तै आउनु भन्यौ। त्यही भएर म त सबै काम साम त्यति लछा लुङ्ग बनाएर छोडेर आएको। के
यहाँ कत्रो लफडा पऱ्यो तपाईँलाई के थाहा? तपाईँले त साडु भाइसँग लिएको पैसा तिर्नु पर्दैन? त्यो पैसाको कारणले गर्दा कत्रो झगडा पर्यो हाम्रो दिदीबहिनीको।
त्यति पैसाको कारणले झगडा पर्ने?
अनि परेन त? कति पैसा लिनुभएको थियो?
ल
साडु भाइलाई भनेको बच्चामा दिन नसक्नेले किन पैसा लिनुभएको के तपाईँ?
के त मेरो चिया खाने पैसा हो क्या बुढी? मेरो त्यत्रो त्यत्रो लेबर लगाएको छ, एक दिन लेबरलाई चिया खुवाउनु नै पुग्दैन त्यति पैसाले। के साँच्चीकै लफडै झगडै पऱ्यो पुरै।
झगडा पर्यो नि बहिनीले मेरो दिमाग खाइ यहाँ माइत घरमा आएर सुखले पनि बस्न दिइनँ। घाँस काट्न गयो, घाँस काट्ने ठाउँमा झगडा, घाँसकै न्युमा झगडा, यहाँ आयो यहीँको झगडा, पैसाको लागि मेरो दिमाग खाइसक्यो यो पैसाको कारणले गर्दाखेरि।
बहिनीलाई चाहिँ के को टाउको दुख्यो त? हाम्रो दाजुभाइको कुरो हो, साडुभाइ साडुदाईको कुरो हो, बहिनीलाई के को टाउको दुख्यो त? साली त्यस्तो पनि थिएन पहिला त, अहिले के भयो त्यसलाई?
के भयो खोइको नि त अब पैसाको झगडा, पैसा लिए पैसा लिए मसँग मेरो पैसा लिए भने भने गर्छे, उहाँ दिएको वर्ष दिन अगाडि दिएको लुगा लत्ता कपडा सबै फ्याँकेर खप्नु झगडा गरिनँ। मेरो एक गिदी खाइरहेको छ, त्यति पैसा जा पैसा दिन सक्दैनौ तिमी?
पहिला ए त्यति जाबो पैसा त बुढी, मेरो त एक दिन चिया खाने पैसा नै पुग्दैन, मेरो लेबरलाई चिया खुवाउनु नै पुग्दैन। म दिइहाल्छु अहिले त, किनभने काम बढी भयो, यता पढ्दो छ उता पढ्दो छ, कतापट्टि हात हाल्नु। फेरि साडुभाइसित कुरा गर्दाखेरि त मैले हामी दाजुभाइको कुरो, हामी दाजुभाइ मिलाउँला दाइ भनेर भने थियो त भाइले पनि फेरि।
भन्छन् भन्छन् ज्वाइँ पनि उहाँ आएर मलाई पैसा छिटो मिलाइदिनु दिदी, होइन भने राम्रो हुँदैन भनेर गइरहेछन् दिदी बहिनी र ज्वाइँनी।
ए कति बजी त्यो साउ बिहा सबै हिसाब गरेर म चेक काटेर छोडिदिन्छु बरु। ए टेन्सनै टेन्सन बेकार, म चेक काटिदिन्छु, आजै लानु भन, बेलुका फोन गरेर बोलाइदेऊ।
झगडा गरेछ, लफडा गरेछ, आफ्नो मान्छेले त अब 20-50 हजार भने के हो हामीलाई? तिमीलाई थाहा छ त नि यत्रो काम गरेको छ बुढोले भनेर भन्न सकेनौ, पैसा आउँछ।
भनेको जति भने पनि के गर्नु त अनि, उहाँ औँला ठाडो पारेर कम त धम्की दिएर गएन नि। मलाई तलब रात दिनको टर्चर म सहन सक्दिनँ, कति के छ लगेर त आफ्नो दिइहाल्ने, त्यो अर्काको ऋण भनेको राख्नुहुन्न के बुढो, त्यो रात दिनको किचकिच हुन्छ के। उहाँ आमा पनि यति रिसेकी छिन् मसँग, उहाँ पैसाको कारोबार नगर भनेको तँलाई त, तिनीहरू त्यस्तै छन्, म पैसाको मुख कालो हुन्छ किन गरिस् अहिले, थपक्क दिए दिदी बहिनीलाई पैसा भनेर मेरो गिदी खाइरहेछिन् आमाले पनि। फेरि ज्वाइँ कमका रहेछन्, आमामामा हेर बुढो भनि नसक्नुको रहेछन् क्या ज्वाइँ, ज्वाइँको बानी हामीलाई थाहै रहेनछ, आनी बानी थाहै रहन्छ हामीलाई ज्वाइँको त।
ए
मलाई नि म औँला ठडेर जे भने पनि म त दिदी हुँ नि त, मलाई त मान सम्मान गर्नुपर्ने मान्छे हो नि त म। दिदी बहिनीले पनि ज्वाइँले पनि सम्मान गर्नुपर्ने म मान्छे। ज्वाइँ त एक नम्बरका रहेछन् भने पैसा दिनेमा दिनु, होइन भनेदेखि तपाईँहरूको मैले जानेको छु, म बुढाबुढीलाई नि म के के गर्छु भने खान्, तपाईँलाई नि कस्तो नराम्रो नराम्रो शब्द गरे खान् भने। ती साँच्चीको हो, म झार्छु होला भने के बुढो,
तिमीलाई साँच्चीकै कुरो भनेकै हो साढे भाइले? उसको आफ्नो हालत हेर्नु पर्यो नि, उसलाई कति दुःख पायो होला, कति गरेनौँ हामीले, ल भन त। तिमीले लुकाई लुकाई साडी किनेर दियौ मेरो बहिनीलाई भनेर पछि थाहा पाएको थिएँ मैले। पैसा कहाँ हरायो भन्दा त पैसा बहिनीलाई लगाएर पस्याएर जाऊ पहिला।
त्यही भने
साडु भाइ पनि त्यस्तो भयो अहिले।
आमा एक नम्बरको क्या हाम्रो ज्वाइँ नि, ज्वाइँ भन्नु मात्रै छन् भने एक नम्बरका रहेछन्। ल बुढी त बुढी भनेपछि हुरुकै हुने, बुढीले जे कुरा गरौँ त्यही कुरामा ह्या हँ भन्ने अह छैन, त्यो दिदीको सम्मान भन्ने छैन। पैसाको लागि त भुतुक्कै मर्ने रहेछन्, त्यो गुमा एक रुपियाँ झर भने पनि टिपेर पखालेर गोजीभित्र हाल्ने खालका रहेछन् ज्वाइँ। अब भनेपछि बुझ न कुरो कस्तो खालका रहेछन् भनेर।
मैले त्यसलाई छोडिदिनु बुढी, तिमीलाई त्यति नै गरेको हो भने साली पनि फेरि पाइला पाइला त यसो 10-20 हजार 10-5 हजार लिया फाइदा हुन्थ्यो नि त मेरो। तिमीलाई नभनिकन अहिले मात्र भनिदिएको मैले। ल नानी तिमी के लाउनु मन लाग्छ लगाऊ, के गर्न मन लाग्छ गर भन्दाखेरि ठेक्काबाट आउँदा बिल पास हुने बित्तिकै 5-10 हजार 5-10 हजार साडीलाई पनि दिइरहन्थेँ मैले।
त्यस्तोसम्म गरेको अहिले तिम्रै खेदो गरेछन् बहिनी र ज्वाइँले, तिमी सानो भाइ भनेर नम नम गर्छौ, दिए भनेर पैसा सापट दिए भनेर मक्ख परे होल्यौ, त्यो पैसाको कारणले गर्दा तिमीलाई कति कुरा भने खान् हेर बुढो।
त्यसको 50,000 त के 50,000 भन्दा बढी त मैले साडीलाई दिइसकेको, तिमीलाई नभने मात्रै हो।
त्यो भेटौँ न मात्रै म साडु दाइ पनि भन्दिनँ भने खान् हेर,
त्यसलाई अहिले भेटेपछि म भन्छु सिधै, ए त्यसलाई मैले छोड्छु अहिले फेरि।
यतिसम्म भने खान्, भेटौँ न मात्रै म साडु दाइ पनि भन्दिनँ, ए म त ज्यान लिनुपर्ने ठाउँमा लिन्छु भने खान्, त्यतिसम्म धम्की दिएर गएछन् मलाई हेर बुढो।
ए त्यसले त्यसो पो भनेर गएको छ तिमीलाई? त्यसले चिनेकै छैन म को हो, म कस्तो मान्छे, त्यसले चिनेकै छैन। मेरो साथमा गुन्डा पनि छ, नेता पनि छ, मन्त्री पनि छ, आर्मी पुलिस जो चाहे पनि छ। त्यसलाई म छोड्छु? म फोन गर्छु पख एकछिन, फोन पनि उठाउँदैन यति बेला लगाएर। त्यसलाई म छोड्छु भन्छ तिमीले?
हेर्नु त मैले भनेको कुरो कस्तो तपाईँलाई विश्वास लागेको थिएन। ल हेर्नु त, ओ ओ ओ
ल रे फोनै उठाउँदैन, उसलाई थाहा भयो होला के।
थाहा भइसक्यो के।
ए आफू टेक्का नै खाम्ला ठुलो भाग भनेर माइत गएको के रे, घर फेरि यस्तो चिली र बिली सबै कुराको के गर्ने, एक थोकको चिलीबिली छ र
के गर्नु त नि मैले नि, कति कहाँ कहाँ गर्नु र के के भ्याउनु र।
के चाहिँ गर्नु भएर कति कहाँ कहाँ गर्ने भन्नुहुन्छ।
अफिस जान पर्यो बिहानै, अब खानासाना बनाउन तयारी गर्न, सामान पनि कहाँ कहाँ राख्छौ कहाँ कहाँ राख्छौ, भान्साको एउटा सामान भेटिन्न,
आँखा हुन पर्यो नि भेट्नलाई, आँखा
नुन भेट्ने तेल भेटिन्न, तेल भेट्ने नुन भेटिन्न भने जस्तो छ। बेसार कता हो के कता हो, तनावै तनाव भने तिमी घरमा नभएस् त मलाई त साह्रै झिझो हुन्छ।
मोटो भएर उ गर्न नि मिल्दैन। दिदी उहाँ बसेर लपक्क खसीको मासु खाइयो नि, आमाले खसीको मासु ल्याएर कति मिठो गरेर पकाएको थिएँ, झगडा गरेर त्यसै बिना मेसैका कुरामा निस्केर आइहालेँ। ए खाना आएको
अनि के स्वादले त्यस्तो झगडा गर्नु पर्थ्यो त नि दिदीसँग फेरि।
खै त पैसा नि फिर्ता दिन्छ कि दिने?
अनि झगडा गरेर फेरि त्यत्रो कुरा गरिसकेपछि फेरि त्यही पैसाकै कुरा निकालेर त्यत्रो त्यो दिदी पनि फेरि त्यस्तै मान्छे हो क्या, हेर्दा सोझी देखे पनि दिदी पनि व्यवहार मिलाउनमा त एक नम्बर माको बैमानी हुनुहुने रहेछ।
कस्तो बेइमानी र सेमानी हो, के गरिछ र? न दिदीको हातले लिएको न दिदीको मुखले भनेको, भिनाजुको कुरा हो। दिदीलाई किन बेइमानी भन्छौ तँ?
फेरि नाटक नगर के।
दिदीलाई सोधेर दिएका हो र?
होइन त नि, हुन त, तर दुईजनामा त कुरा भइहाल्छ नि,
हुन्न, तिमीले मसँग आएर क्लियर कुरा गर्छौ? त्यस्तै हो, कहिले गर्छौ क्लियर कुरा?
किन गर्दैन? साडु भाइसँग, साडु दाईलाई मैले 50,000 दिएछु भन्ने तिमीलाई थाहा छैन?
थाहा भयो नि के त
थाहा नभएको भए तिमीले किन भन्थ्यौ त? त्यो
उनलाई दिएको पो भन्यौ त, अन्त अन्त कसरी दिन्छौ मैले थाहा नपाएको हो र?
कस्तो कुरा गर्छन् फेरि। हो त्यही त, साडु भाइसँग मैले ल्याएको छु भनेर त दिदीलाई नि त भन्नुभयो होला नि त। अनि किन नभन्नु?
भने छैनन् रे, बल्ल थाहा पाइ कि त्यही भन्थे।
त्यो दिदी त कुरा त कता कता घुमाउनुहुन्छ
धेरै तिमी दिदी दिदी नगर है, के तिम्रो मानु खाना आइछ मेरो दिदी?
हेर न फेरि। हिजोसम्म त पुरा सौता सौती जस्तो झगडा गरेको थियौ त, आज त फेरि तपक्कै फेरि दिदी बहिनी दिदीको कुरा लिएर किन झोक्किन्छौ त नि?
जेसुकै होस् हाम्रा दिदी बहिनीको कुरा हो त, तिम्रो कुरा हो र? तिम्रो कुरा होइन, हाम्रो दिदी बहिनी सौता भए पनि मिलाती भयो नि
साडु दाई पनि उस्तै छन्, तिनी दिदी पनि उस्तै छन् के।
त भिनाजुको कुरा हो नि, उनले लको नि उनले मिलाउन पर्ने व्यवहार हो।
भिनाजुको कुरा
मैले त रिस उठेको बेलामा अब दिदीले आफ्ना कुराले जिती
ती तिम्रो भेनाले फेरि उहाँ फोन गर्दा बित्तिकै कहाँ मिटिङमा छु, कहिले यहाँ डोजर चलिरहेछ सुन्निन्न भन्छन्, कहिले के भन्छन्,
भन्छन्। अब तिमी त्यस्तै
दिमाग खराब। तिनीहरू पनि खाइमारेर रहेछन्।
दिदीलाई चाहिँ नभन, दुनियाँभरको भिनाजुलाई जे जे भने नि भन, जे जस्तो भयो नि मेरो खुन हो। म त आफूले मैले मारे नि थाहा पाउन्न, अर्काले त्यस्तो गरेको त म त निको मान्दैन।
म तिम्रो दिदीलाई मैले मारेको लुटेको केही गरेको होइन, नराम्रो भनेको होइन, जे हो त्यही भनेको नि।
तुच्छ वचन लाउने काम नि नगर, जे हो त्यही पनि तिमीले भन्न जरुरी छैन।
किन छैन,
दिदीलाई दिएको पैसा भए भन्न नि तिमीलाई हक लाग्छ? हक पनि लाग्दैन तिमीलाई।
किन नलाग्ने हो?
त्यस्तो बेसी भन्न धेरै नबोला। अहिले पोताले म त थुजुनु सुन्नु पोती तिमीलाई फेरि
तिमी चाहिँ बढी नबोल, पोटाले ठोक्छु। तिमी पनि मुखाले त लास्टै मुखाले छौ कि,
सुने मुखाले नभए तिमी जस्तो।
त्यसै माइतीमा दिदीबहिनी झगडा गरेर यसरी उफ्रेर किन आउँथ्यौ र?
तिमी चाहिँ मिले हौ तिम्रा दाजुभाइसँग, कहाँ मिले हौ?
किन मिले छैनौँ? के मिले छैनौँ?
धेरै कुरा नगर हाम्रा दिदीबहिनीको, जेसुकै होस् जेसुकै गरौँ, हाम्रा दिदीबहिनी छौँ लड्छौँ तिम्रा जेसुकै हौँ।
गतिलो हुन पर्यो नि। ए तार तार फोन गरेर किन बोलाइस् त अनि मलाई?
लिन मोर भनेर लोग्ने होस् के अरे, लिन जानु पर्यो त।
बाउलाई तिमीहरू त बौलाकै खाल हौ के, दिमागै बिग्रेकाहरू।
धेरै तिमीले जान्ने भएर बेसी कुरा नगर है। मैले फेरि अहिले
दिदी उस्तै छिन्, बोल्दा सोझी भएर नरम भएर बोल्ने, व्यवहारको कुरा केही पनि पत्ता नपाउने। भेनाजु तिम्रो साडु दाई भन्ने उस्तै छन्, तिमी उस्तै छौ।
तिमी गतिलो नि तिमी, ओहो हाम्रो खानदानले कहाँबाट तिमी जस्तो गतिलो इमान्दारी मान्छे पाएछ।
झन्न पाए भन्नुपर्छ।
बेसी कुरा गर्छन् गर्छन्।
ए ठ्याक्कै बुढाको आयु पनि साह्रै लामो रहेछ, भर्खरै फोन गरिहाले तिम्रो भेनाले।
कसले भिनाजुले किन गरेको रहेछ त?
अँ
आयो कि दिदीलाई लिन? पिर्का बिना नि बस्नै सक्दिनँ।
हेलो, हजुर हजुर नमस्कार।
के भन्छन्?
के भन्नु र मैले त के भन्नु र दाइ, के भनेको छु र?
ठुला कुरा गर्छन् क्या? पैसा मागेको हाम्रो भन न,
तपाईँको साली र अब चाहिँ उहाँ दिदी अब झगडा गरेर उनीहरूले पैसाका कुरा गरेका हुन्, मैले कहाँ गरेको हो र? अब रही पनि अब बिजी हुनुहुन्छ, हरेक बेला मैले फोन गर्दाखेरि कल ब्याक गर्छु भाइ, कल ब्याक गर्छु भाइ भनेर फोनै गर्नुहुन्न।
गरेको भए नि गरेको हो।
त्यही त दाइ, हुन त हो, दिनुहुन्न भनेको छैन नि मैले। 2-2 वर्ष 3-3 वर्ष भयो दाइ, हामीलाई पनि त समस्या हुन्छ। अब तपाईँको यहाँ साली किचकिच गरेर उस्तै टेन्सन हुन्छ, अब पैसाको कारोबार भनेको मिलाउनु पर्यो नि दाइ। ए दाइ, अब तपाईँको फुर्सद जे जस्तो भए पनि नभए पनि हामीलाई चाहिएको बेलामा हामीलाई पनि त पैसाको आवश्यक परे बेला त फोन गर्न पर्यो, भन्न नि पर्यो नि दाइ। हजुरले वास्तै गर्नुहुन्न, छ छैन भन्ने केही ख्यालै गर्नुहुन्न। अनि खाइदिन्छु खाइदिनुहुन्छ भनेर भनेको होइन, तपाईँको सालीले चाहिएको
होइन हाम्रो पैसा खाए नखाए नि तिर्न त पर्यो नि, कति वर्ष भयो भन न भनेको के? बोल्न सक्दैन।
त्यही त। अब किचकिच पनि गर्ने त गर्ने नै भयो नि तपाईँको साली पनि।
अघि मसँग कस्तो गरेको थिइस् तेरो दिदी यस्तो र उस्तो भनेर
अब के गर्नु त, यत्रो वर्ष भयो मैले खासै मतलब गरेकै छैन दाइ। अब तैपनि अब अहिले छैन भने ल ठिक छ, एक महिनापछि दिनु अथवा 15 दिनपछि दिनु, हप्ता दिनपछि दिनु, तपाईँको इच्छाको कुरा हो। अब त रही पनि यसो व्यवहार भनेको त मिलाएपछि सल्टिहाल्छ नि दाइ। मैले ठुलो कुरा गरेँ होइन नि दाइ, मैले त यसो हजुरलाई अब रिक्वेस्ट गरेर फोन गर्दाखेरि हजुरले अब कल ब्याक गर्नुहुन्न, कल ब्याक गर्छु भन्दै फोन काट्दै गर्नुहुन्छ। अब सालीले तपाईँकै साली हो कराएको, अब मैले के भन्नु, मैले अब दिदी यसो व्यवहारको कुरा हो मिलाइदिन भन्नु होला सारू दाइलाई भनेर त्यति भने हो मैले,
के भनिछ र त्यसले फेरि बढाएर कुरा गरिछ।
के थाहा।
शर्म नभएकी छ क्या तँ पनि, बुद्धि नभएकी आइमै गुवाक।
ल ल दाइ हुन्छ, रिसाउनु पर्दैन दाइ, ठिकै छ। चेक ल्याइदिने भए पनि जे गर्ने भए पनि अब चेक लिएर आउनुहुन्छ भने नि आइदिनु, अब जे भयो नि ल्याइदिनु। अब व्यवहार मिलाइसकेपछि बाँकी तपाईँ हामी इष्टमित्र भनेको त छँदैछौँ नि।
ल ल दाइ ल हस्। रिसाएर बम भएछन्।
हातलाई दिएर मुखलाई दुःख भनेको यही हो के। गति तिमी फेरि मसँग कति कडा कुरा गर्छौ, उसलाई केही भन्दैनौ, जहिले दियो नि हुन्छ भनेपछि त जहिले पनि दिन्छन् उनले त।
कस्तो जहिले नि भनेको छैन नि, हप्ता दिनपछि अथवा 15 दिनपछि टाइम त अहिलेको अहिले 1 घन्टाभित्र मलाई चाहियो त भने होइन नि त।
भन्न पर्यो नि आजै चाहियो मलाई चाहियो जसरी भने त्यस्तो कुराले कहाँ हुन्छ।
कस्तो कुरा होला, बाहिरी मान्छे होइनन्, आफ्नै मान्छे हो, खान्नन् त्यो कुरा आफ्नो ठाउँमा छ।
दसैँमा टिका पर्सि दसैँमा टिका लाउन आउँदा लिएर आइदिनु भनेको भए कुरै सिद्धिन्थ्यो। त्यही भनेको थिएँ मैले नि दिदीलाई,
ले अब मिलाएर लिएर आइदिनु, चेक ल्याएर फालिदिन्छु, भोलि नै आउँछु भने खान के अरे बुढाले के गर्छन् अब, ल्याउला नि।
भोलि आयो नि आओस्, आजै आयो नि आओस्, ठिकै छ, पैसा ल्याइदियो भने राम्रै छ भयो। रिस उठ्छ
तनाव छ त नि, तनाव छ।
नि भित्र भान्सा पोत्न पर्यो, त्यहाँ झोक्रिएर नबस, गोठा गएर गाईलाई घाँस हालिदेऊ, लामपट्टा परे गाई हुन्छ अफिस जाने बेला उहाँ गाई लामपट्टा परे।
जान्नु गोठा सोथा, अब मलाई अफिस जाने बेला भइसक्नु भयो। अब तिमी आइहाल्यौ त खुवाउ न मजाले।
म गोठालो हो के तिम्रो घरको, त्यो गाउरी रित्तै छ, पानीको झोल ल्याउन पर्छ कि पर्दैन तिमीले घर
नाटक नगर के, यहाँ म कहाँ गाग्री बोकेर पानी लिन जान्छु त नि, लाज मात्र कुरा गर्ने।
त्यो पानी भरेर त्यहाँ लडेर राख छिटो भनेको मान, रिस नउठाउ, एकातिरको रिस एकातिर
यहाँ आऊ त, यहाँ आऊ, यहाँ हेर त छिटो।
के
अब यी गाग्रीभित्र सर्प छ, हेर त,
त्यसै फेरि नचाहिने कुरा गर्छ,
हेर न कसरी सर्प पसेछ।
किन हुन्थ्यो
अब यी
त्यसै केटाकेटी जस्तो गर
काठ हो के।
बाउलाई।
ल है अब म हिँडेँ,
हिँडे सिँडेको कुरा नगर, गोठा गएर घाँस हालेर आऊ, म भात पकाइदिन्छु।
म भ्याउँदैन,
तिमी अहिले अफिस जाने नि होइनौ, मलाई रिस नउठाऊ है, मैले भनेछु।
काम छ के, त्यहाँ हरिदाईलाई भेट्न छ आज।
तिम्रा दुनियाँ ती दाइले छाक टार्देखन् कि के गर्देखन्, किन भेट्छौ पल्ट पल्ट, को हुन् तिम्रा?
अफिसको कामले हो क्या, तिमीले फाइनेन्सको पैसा धेरै कारोबारमा उ गरे खान्, त्यहाँ कुरा मिलाउनु पर्ने छ।
होइन अफिसको काम भनेर तिमीलाई के अफिस टाइम बाहेक बाहिर गरेको तिमीलाई के पेन्सन दिन्छन्,
किन दिन्नन्, हाम्रै संस्था हो, मलाई मिल्छ नि मेरो टिप्सहरू।
के दिन्छन्? धेरै बेसी कुरा नगर, 10-5 काम गरे भइहाल्यो नि। घरको काम गर्नको अल्छीले दुनियाँ बाना गरेछ, हिँडेछ यसलाई यसै गरेर कति दिन घिट्न पुग्दो रहेछ यसको हिरन, यसको भुँडी।
गर गर तिमी आफै, म गएँ।
म पनि मरे नि पकाउनु गोठा जान्छु, स्वाद लाएर उतै बस्छु आनन्दै। आफूले जब एउटा चाउचाउको खोस्टो किनेर खायो भने नि भरिन्छ मजाबाको पेट। ए माइत खाना गयो, माइत त्यस्तै, घर आ घर त्यस्तै, जा कहीँ गएर खोइ किन नअटेको म, च्याक्ख लाग्छ म त। गोठा जान्छु, मलाई मात्रै के कर लाग्ने यहाँ, बानी कहाँ गएको नि, चाबी लाउनु न आएर बा पस्छन्। हिजो कहीँ गएर मलाई सुख शान्ति छैन, 2-4 दिन माइत गएर आनन्दले बस्छु भनेर गएको त दिदी भनिकीले लडामाथि गरेर तुरुन्तै घर आउने गर, के कर्म उस्तो नि म खोटो कर्म।
साडु भाइ ठिकै हो क्या बुढी मान्छे, साडु भाइ त्यस्तो गलत छैन। अघि पनि फोनमा कुरा सुनिरहेको थिएँ, त्यो सालीको कारणले गर्दाखेरि सालीको कहीँ कहीँ गरिरह होला साडु भाइलाई, त्यो भएर साडु भाइ त्यस्तो भने मात्र होला, त्यस्तो हुँदैन साडु भाइ त्यस्तो छैन।
छैनन् छैनन्, खोइ मेरो बहिनी त्यस्तो त नहुनु पर्ने हो। अब तपाईँको साढु भाइ नै त्यस्तो छन् जस्तो लाग्छ कि ज्वाइँ कम्का छन् भने के
तिमीले जति जे भने पनि साडु भाइ त्यस्तो मलाई फोन गरेर हुन्छ दाइ भइहाल्छ नि दाइ, तपाईँ काम चलिरह होला, बिल पास नभए होला, उसले पनि कुरो बुझ्यो होला नि, उनी पढे लेखे मान्छे हो नि त, बिल पास भएको छैन होला, भएपछि गरिदिनु भइहाल्छ नि दाइ भनेर भने जस्तो फेरि मलाई त।
तिनीहरू बुढाबुढी नै त्यस्तै छन् के। अब ज्वाइँ मुख नपर्ने खालका छन्। अब बहिनी चाहिँ अलिकति बाहिर अलिकति झट्ट गरिछे, तर बुढाबुढी नै अब तुलामा राख्ने अनि बराबरी खालकै छन्। अब कसलाई के भन्ने र, तुलामा राख्दाखेरि बराबरी छन् तिनीहरू बुढाबुढी नै।
अब यस
अब बहिनी खासै त्यस्तो छ जस्तो त लागेको थिएन, अब त्यही पनि के भन्ने, अब
त्यो बहिनीकै सबै बहिनीको कारणले बुढी यो नगरौँ, त्यति पैसा हामीलाई दिनलाई केही गाह्रो छैन, एउटा बिल पास छैन करोडौँ आउँछ हाम्रो,
छ भने दिइहाल्नु नि त, दिइहाल्नु, किन यो लन्ठामा यो झन्झटमा पर्नु पर्यो।
जाउँ गएर चेक काट्दैन बरु उसको घरमा जाउँ गएर चेक सेक काटेर कति भएछ साउ ब्याज गरेर हिसाब लिएर छोडिदिउँ।
जाउँ,
सालीकै कारणले सबै यो भएको, सालीको कारणले। साडु भाइ त्यस्तो होइन, साडु भाइले कुरो बुझ्छ, साली पनि फेरि पढे लेखे मान्छे, तिम्रो बहिनी पनि के भएको अहिले चाहिँ आएर।
पढाइ लेखा त पढाइ लेखाइ हो, त्यो पनि नछुचिँदैन, छुची नै छे। तैपनि अब ज्वाइँ अलिक बाहिर अलिक सोझो देखिन्छन्, अब भित्र जरा काट्ने खालकै छन् ज्वाइँ पनि।
यसो गरौँ के, जाउँ अब जाउँ गएर त्यसको साउ ब्याज कति छ सर्लक्क बुझाइदिउँ। मलाई त साली नै गलत लाग्छ, साडु भाइ गलत लाग्दैन मलाई। पहिला पैसा पाउन्जेल चाहिँ 2-5 हजार दिँदा, भिनाजु के खानुहुन्छ, खाना मासु बनाउँ कि चिकन बनाउँ कि मटन बनाउँ कि भन्ने त्यही साली हो।
अहिले आएर त्यसैले कुरा काट्ने, साडु भाइलाई कुरा सिकाउने उल्टै।
उति बेला ढाँटी ढाँटी मेरो आँखा छली छली 4-5 हजार पैसा दिने तिमी नै उस्तो हो क्या, तिमी नै उस्तो नदिएको भए तिमीले खेत्रका गोजीबाट झिकेर नदिए भए मेरो बुढीले त्यो सबै खान्छे।
तिमी पनि कस्तो कुरा गर्छ, हामी त पैसावाला हो नि, हामी चाहिँ जति पनि पैसा हुन्छ बिचरा।
अब पैसा छ भन्दैमा अनि साइलाई फुता फुता झिकेर दिने हो त।
तिमी पनि नगरौ, त्यसलाई नि अलिकति मायाले त हेर्नु पऱ्यो नि भित्र। जस्तो पनि साली हो, तिम्रो बहिनी हो, एउटै आमाको कोखबाट जन्मिया हो, तिमीले दिनैमा रिस गर्नुपर्छ मलाई? मलाई धेरै माया गर्थी पहिला पनि, अहिले पनि माया त गर्छु म। त्यस्तो लबडा होला जस्तै लागेको थिएन के।
खासमा झगडा ठुलो के भन्नु, सानै कुराबाट झगडा भएको हाम्रो होइन बुढो। अब त्यो बारीमा घाँस एकापट्टि अलिक पातला रहेछन्, अलिकपट्टि बाक्ला रहेछन्, बाक्लापट्टि मैले काट्न लाथेँ। अब त्यो कान्छी मान्छे मलाई पनि ए जिद्दी गर्नुपर्ने, उसलाई पनि जिद्दी गर्नुपर्ने, म पनि अब सोझी त कहाँ छु र, म पनि अलिअलि छुच्ची नै छु, मैले नै अलिकति कुरा जित्नै पर्छ, उसले झनै जित्नु पर्ने, म काट्छु म काट्छु बाक्ला म काट्छु भन्था, त्यत्तिकैमा झगडा भयो हाम्रो। के गर्ने
ज्वाइँ साहब आउनुभयो रहेछ।
हजुर नमस्ते।
नमस्ते।
यहाँ हेर्नु न, यस्तो यस्तो कुरा सुनियो कि आएर यस्तो उस्तो घाँस काट्दा झगडा अरे के अरे, मलाई त तुरुन्तै लिन आइसक्यो आइज भने अब
बाहिर किन यसरी उभिएर कुरा गरेको त? भित्रै लगेर कुरा गरेको भए हुन्थ्यो नि ज्वाइँलाई, किन उभिराखेको? पानी परिरहेछ।
अब आउँदा आउँदा यहीँ बसिरहनु भएको छ। म उहाँ गाईलाई खोले खुवाउन गएको थिएँ, अनि कुरा गर्दा गर्दै अब मैले भित्र जाउँ भन्न बिर्स्यो।
अनि भर्खर आउनुभएको भएभरिको कुरा फेरि थुपारिहाल्नु पर्ने, सुनाइहाल्नु पर्ने, आफ्नो माइतीको सबै भनिहाल्नु पर्ने के हो? यसो ठेट कुरा गरे भइहाल्छ नि, तिनी थाङ्गा मसिना भोगटे सबै सुनाउनु पर्छ र।
अनि सुनाउनु परेन त, तिम्रो कान्छी छोरीले सुनाएकी थिएन बुढो आउँदाखेरि, अनि मैले चाहिँ मेरो बुढालाई सुनाउनु नपाउनु।
यहाँ त हुनु नहुनु सब भएछ बिचरा, नसुनाएर के गर्छु? मलाई नसुनाएर उसले कसलाई सुनाओस् बिचरा?
दिदी बहिनीको झगडा ज्वाइँ, अब के गर्नु, अब सानोतिनो कुरामा झगडा पर्यो, घाँस काट्न गएका सानो कुरा हो।
त्यो अलिअलि पैसा पनि ल्याएको थिएँ मैले पहिला, त्यो पैसा लागि पुरै टोकस्या टोकस्या तेरो पहिले यसरी खायो, यस्तो गर्यो उस्तो गर्यो, त्यति पैसा हामी खाने मान्छे त होइनौ नि, उसलाई पनि थाहा छ।
अब होइन, अब तपाईँ पनि अलिक कन्ट्याक्टमा आएर हुन्छ, यताउता भने भए हुन्थ्यो, फोनै गर्नु भएन कि के गर्नु भएन कुनी, पैसाको मुख कालो हुन्छ भन्छन् ज्वाइँ साहेब, त्यही भएको होला नि।
ल हेर,
अब दिदी बहिनीको अहिले यही पैसाले गर्दा सम्बन्ध बिग्रेको छ, नराम्रो भइरहेको छ। घाँस काट्न जाँदा उहीँ पिटापिट लुछालुछ गरेर आएका थिए, अब यहाँ आएर तेरो लुगा लैजा र एरो लुगा लैजा भन्छन्। म उहाँ गाउँतिर गएकी थिएँ, आउँदाखेरि यहाँ दुन्न थियो। मलाई पनि यिनी छोरीले अब यिनै भनेर बसेँ, सुख शान्ति दिएनन्। म त दिक्क भएर आफ्नो आफ्ना घर जाऊ भनेर भनिदिएको छु ज्वाइँ साहेब।
यहाँमा कन्ट्याक्ट बिन भएर म बसेकै छैन। कत्रा कत्रा मन्त्रीहरू छ, उहाँ 50औँ करोडको काम लिएर बसेको छु, अर्को साइडमा काम चलाउनु परिरहेछ। त्यो फोन बिन मेरो दुई दुईवटा फोन उठाएर भ्याउन्न म, मान्छे राख्नु पर्ने भइरहेछ, सबै बुढीलाई थाहा छ। साडु भाइको फोन उठाउने त्यो उहाँ मिटिङमा हुन्छ, मन्त्रीहरूसित हुन्छ, नेताहरूसित हुन्छ, अनि के साडु भाइसित भाइ तँलाई यति पैसा दिन्थ्यो म आउँ भनेर भन्नु पऱ्यो मैले, त्यसको पैसा दिइहाल्छु म। ल र जाउँ बुढी गएर बरु अहिले जाउँ ब्याज गरेर हिसाब गरेर बुझाइदिन्छु जाउँ। उसलाई पनि पहिला दुःख पऱ्यो होला, कति हेरेको थियो आमा, हजुरलाई पनि थाहा होला नि यो कुरो।
ल ल हुन्छ, अब
साइडलाइन ल गरी खाऊ ल, यस्तो गर उसो गर भन्ने साइडलाइन राम्रै गरेको थियो। अहिले आएर दिदीबहिनी झगडा त्यो सान्नु म गर्नै पर्दैन। हामी दाजुभाइको कुरो थियो त हामी दाजुभाइ मिलाइहाल्थ्यौँ नि कुरो, यसलाई किन कुट्न पऱ्यो बेकार?
खै के के कुरा हो ज्वाइँ साहेब, यही धनले यस्तो दुश्मन बनाएको हो, मलाई के भनौँ र, उसको पैसा हो ल र तिर्दिनु, ल र तिर्नु, आनन्द हुन्छ। यो धनले गर्दा दिदी बहिनीको दुश्मनी भयो, मसित पनि दुश्मनी भयो। दुईटा छोरीहरू आएका थिए, यी खेतीपाती भित्राइदिएको थिए, रमाइलो लगाइरहेको थियो।
मलाई यही देखाउनलाई बोलाएर रहेछ तिमीले।
अब अहिले यस्तो तमासा देखाछन् छरछिमेकले, फलानीका त छोरा छैनन्, तिनै छोरी हुन्, अहिले त बाजेर दुन्न गरेका छन् रे भनेर गाउँभरि बदनाम गरिहाले। जाऊ आफ्नो आफ्नो घर गरेर गरेर खाऊ, म त एक्लै बस्छु भनेको छु मैले त।
जाउँ हेडा जाउँ जाउँ, तिनीहरूको मलाई यही दिन देखाउनलाई बोलाएर छ तिमीले, छिट्टो आइज छिट्टो आइज छिट्टो आइज भनेर।
जाने हो, लगेर झ्याप्प बिटो फ्यालिदिनु।
जाउँ गएर हिसाब किताब गरिदिउँ जाउँ, चेक काटिदिन्छु। अहिले पैसा चाहिँ बोकेको छैन, अहिले पैसा बोक्ने जमाना कहाँ कसले बोकेको छ? मोबाइलबाट सेवा गरिदिनु हुन्छ, अब 50-60 हजार खाएर जान्छौँ हामी। जाउँ हिँड।
त्यही भने खाले जस्तो गरे आमा फेरि त्यस्तै सपोर्ट गर्नुहुन्छ छोरीको
आमाले पनि सम्झाइदिनु पर्दैन त्यो त।
अनि उसले त्यस्तो किचकिच गरेपछि मैले के गर्ने त? अनि तिमीहरू त्यस्तो पैसा हुन्थ्यो त्यस्तो हुन्थ्यो ल र फालिदिएर हाई सुख भएर बसे भइहाल्यो नि त, किन किचकिच सहनु त?
त्यत्र त्यत्र मिटिङमा बसेको हुन्छ, नेता मन्त्रीहरूले नमस्कार गर्छन्, आमाले नि अलिकति भनिदिया भए त हुन्थ्यो त। अनि आफ्नो छोरीलाई सम्झाउन सकिँदैन?
हो भने मेरो बुढा भ्याउँछ नि त नि। अनि उहाँ 50-60 हजार लाखको करोडको कारोबार गरेर हिँड्ने मान्छे,
60 कति करोडको, उहाँ 30 करोडको त उता काम लिइरहेको छ नयाँ काम अहिले। जाउँ हिँड छोडिदेऊ यो।
अनि त्यत्रो त्यत्रो कारोबार गरेको मान्छे त दुई चार पैसालाई के रोकाएर राखिरहेको त?
ए आमा त्यो पैसा बुझाउन आउनु भ्याउँदैन कि, भ्याउने समय हुँदैन हाम्रो। उहाँ मिटिङमा नि फोन गरे गरे साडु भाइ चाहिँ दाइ कहाँ हुनुहुन्छ, त्यो पैसै लागि त होला नि, अरू त के को लागि होला र?
त्यही पैसाको लागि त हो नि।
जाउँ हिँड भयो छोडिदेऊ,
कम चिनेखान पैसा हामीले गरेको दुःख त, हामीले गरेको पहिला दुःख पर्दा गरेको सहयोग त बिर्सिहाले।
सबै बिर्से क्या, सबै बिर्से, छोडिदेऊ।
यो जति कुरा गरे यस्तै हो।
खाए कलब कलब भाषा खाइहाल्यो। अहिले हामीले लिएको मात्रै देख्छन्। अब चेक काटेर दिनु आमा, अब हामी जान्छौँ।
तिमीसित कारबारै थिएन, तिमीलाई किन टर्चर दिइरह बेकार? तिमीसित नि थियो पैसा 2-4 लाख 8-10 लाख खाँचो छैन, तिमीले फ्यालिदिन्छौ नि। दाजुभाइको कुरो दाजुभाइले मिलाउनु भनेर त सोचिहाल तिमीले नि। जाउँ हिँड जाउँ।
ज्वाइँ साहेब आउनुभएको थियो यो दिन केही
ल ल अब
होइन छोड्दौ, खाना साना नखाउँ, त्यसको साली भएर गएर पैसा बुझाइदिउँ पहिला।
खानेकुरा भित्र सिठी लगाइरहेछ, भात बाँकी होला यतिन खाएर जाने हो कि भोकै जानुहुन्छ? अब हुन त पैसा भए मान्छे होटेलको खाँदा नि हुन्छ हुन त, तर भित्र सिठी लगाइरहेछ, भात खुवाएर पठाउने भए खाएर जाऊ के रे। मैले त के भन्नु र अब, म त त्यसै दिक्क भएको छु, त्यसै दिक्क भएको छु।
के खाने के बस्ने, 2-4 दिन बस्छु माइत बस्छु भनेर आएको मान्छेलाई एक दिनमा यस्तो लफडा झगडा पर्छ। आज नआइपुगे भए के के हुन्थ्यो झन्।
न दाजुभाइ छन् न भाउजू बुहारीले दुःख दिए भन्नु, आफ्नै दिदीबहिनी झगडा गरेर लिनदिनमा झगडा गरेर दुश्मनी गर्छन् त मैले के गर्नु? कौन यहाँ दाजुभाइ छन् यिनलाई सहनु परेको छ, या भाउजूले सहिनन् दाइले सहेनन् भन्नु पर्यो होइन?
जाउँ, यो बढी किचकिच सुन्नु नि मन लाग्दैन बुढी। जाउँ जाउँ हिँड जाउँ, गएर हिसाब किताब ल हस्तामा हामी लाग्यौँ।
ल ल अब आमा बस्नु, गएँ म। अब लुगा लिएर जाउँ अनि अस्तिदेखि आएको भयो हिजो
पर्दैन अर्को किन्नुलाई हिँड, छोडिदेऊ, पैसा खान्छ सर हामीलाई, जति पनि पैसा छँदै छैन हामीसित।
लुगा सुगा सबै
यसो 20-30 हजार खाएर जान्छौँ र जाउँ हिँड, अर्को नयाँ किन्नु छोडिदेऊ, उसैलाई हो सबै।
अब यही लुगा जानु पर्यो।
भयो यही लुगा जाने अर्को ल्याउँला।
ल बस्नु आमा, गएँ म, बस्नु है।
ल ल ल राम्ररी जा, त्यो पैसा तिरेर सम्बन्ध राम्रो बनाए।
अलिकति
मलाई यो
सालीलाई पनि अलिकति भन्नु, कान्छीहरूलाई पनि थुतुनो सम्हालेर बोल्नु भन्नु,
मैले भनेर हुन्छ र मेरा त दुईटा छोरी बराबरी हुन् क्या ज्वाइँ साहेब, दुईटा छोरी बराबरी हुन्, छोरा छैनन्, यिनै छोरी भनेर बस्या होइन र म।
भन्नु नभन्नु भने त उसलाई छोरीको मुख पनि अलि सम्हाल्नु भन्नु के। अघि फोनमा कुरा गर्दा पछाडिबाट किच किच गरिरहेको सुनेको थिएँ। छोरी त तपाईँलाई दुइटै बराबर होला, यो कुरो म मान्छु, जहीँ पनि बराबरै होला तपाईँले मानेको। यस्तो तरिका होइन नि त। झन् कान्छी साली भन्यो, माया गर्यो, कति के गर्यो, तपाईँहरूले चुमचुमाएर बढी पुलपुलाएर अब न त यसलाई कुट्न पर्ने कामै थिएन।
उसले पनि कुटी होला के, तपाईँ पनि एउटाको मात्रै सपोर्ट नगर्नु।
दिदी ऊ दिदी हो नि जस्तो बहिनी
दुईटै कुटाकुट भुतला भुतल गरेर आएको थिएँ घाँस काट्न जाँदाखेरि।
त यस्तो रे
लु ल लु अब जाउँ, त्यसको पैसा लगेर ह्वात्त फ्यालिदिउँ, हामीलाई पनि ढुक्क हुन्छ, आइसक हुन्छ, आनन्द हुन्छ कि बुढो। जाउँ।
छोरी नै होइन त, छोरी नै होइन, म मात्र छोरी अरे उसलाई भेटेर ल्या भेटेर ल्या भेटेर ल्या भनेर छोड्देऊ। माइत पनि आउनु पर्दैन तिमी, जति जे गरे नहुने तपाईँहरूलाई नि। ल जाउँ हिँड।
ए छोडिदेऊ न त आमा, बिचरा बुढी भए आमालाई कति कराउँछौ त तिमी पनि।
तपाईँ फेरि रिसा होइन कि, अलिकति तपाईँले कान्छी छोरीलाई सम्झाउनु सक्नुहुन्छ नि। यसो केही बोल्न पनि ट्याप्प छोरीले केही कोसेली पात ल्याएर दियो होला, यसले दिएको छैन होला, त्यही होला नि आमा नि, त्यही त होला नि।
अब भयो त भयो, सक्यो, अब जे हुनु भइसक्यो।
जाउँ भयो छोडिदेऊ,
आमा बस्नु, राम्रोसँग बस्नु है, हामी गयौँ।
ल ल ल जानु
जाउँ हिँड जाउँ। यिनीहरूको गनगनमा बढी बस्नु पनि मन लाग्दैन।
जा बसे बसौ। आ छोरछोरी पाएर पनि कसलाई सुख हुँदो रहेछ र। यिनै छोरीले हेर्लान् पाल्लान् ताल्लान् भनेर बसे। अहिले दुई दिन माइत आएर पैसाले गर्दाखेरि त्यत्रो झै झगडा गरे, पैसाको मुख कालो हुन्छ भन्थे, हो रहेछ पनि, यसरी दुश्मनी भयो। जाऊ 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 आफ्नो आफ्नो घर गरेर खाऊ, दिक्क लाए लाउन पनि कहीँ सन्तोक हुने हुन्छ बा। उही बुढीको बुढी, उही एक्लाको एक्लै, एक्लै दुःखको दुःखै हो रहेछ।
यो गाई आफू दुई दिन माइत जाँदा केही खाना नदिएर होला यस्तो ख्याप्लक्क परेछ। ए गर नि के गए जस्तो केही भइन, च्याक्क भयो।
होइन सुनि त, खाना नबनाएर अनि तिमी फेरि के क्याङ क्याङ गरेर बसेछौ?
गाईलाई पहेँलो आएको यो के हो? गाई घाँस हाल्दै है बुढा राम्रो छ भनेर गएको, के गराएको यो गाई?
हालिदिएको त अनि के भएछ र?
हाल्दिएर त हेर न पेट कति राम्रो भएको, ख्याप्ल्याक्क परेको।
ठिकै छ, यस्तै थियो पहिला नि।
हुन्छ यस्तै दुध
कौन सा आफूले चाहिँ उ गरे जस्तो गाईले नि मलाई त हान्न पो खोज्छ।
त साइलीले दुध दुहुन आइथी कि आइथिने?
आइथिन्
डेरीमा लैदिन् कि
लैदिनु होला त के अरे नि, मैले के पछि पछि हिँडेर के के गर्यो भन्थ्यो र तिमीले भनी छाडेर रहेछौ त।
अब तिनीहरूको
अनि
दुध घटायो अरू त भनिदिनु होला नि, फेरि तिमी त अलि
गएर सर्लक्क लाएर चेक दिउँ, अनि आनन्द हुन्छ कि बुढी।
खाना बनाऊ कि मलाई अफिस जानु ढिलो भयो।
अब
ए बनाऊ गएर बनाउँछौ।
अँ दिउँ, ए रात दिनको किचकिच यो
कस्तो कुरा हो,
तिम्रो साइली
सहनुभन्दा
गरेको सधैँ किचकिच गरेको छ, झगडा गरेको छ।
अलि जाली मान्छे छिन्, दुध घटा भनेर एकमा आफूले खाना नि सक्छिन्, याद गर्यौ कि गरेनौ?
यिनीहरू घरमा जान त मनै थियो, जानै पऱ्यो, बाध्यता भयो के गर्नु।
त्यस्तो मान्छेलाई फेरि किन दुन लगाएको त नि?
अरू कोही छैन, तिम्रो हात
यति बेरबाट रहेछन् त यिनीहरू।
बाटैमा
ल जाउँ
भाँचिहाल्छन्,
रहेछ।
भ्याउन पर्यो नि त मैले।
त्यहीँ भेटियो, झन् राम्रो भयो।
भ्याउन पर्यो के खाने हाकिम के अरे अधिकृत के अरे भ्याउन।
यिनीहरू घरमा जान मन थियो, राम्रो एकदम राम्रो भयो।
कस्तो कुरा अनि के त अधिकृत नभएर के त? ओ
ठिक्क भेटियो, बाटै भेटियो, घरमा जान त ठिकै
दाईहरू पो आउनुभयो।
ए नमस्कार
भन्थ्यो।
नमस्कार दाई।
नमस्कार नमस्कार।
के नमस्ते।
नमस्ते भिनाजु।
अनि तिमीले त बबाल गर्यौ अरे, बहिनीलाई कुट्ने पिट्ने, त्यो अलिअलि पैसा के ऋण ल्याइदियो, दाजुभाइको सल्लाह दियो, दाजुभाइले लिएको।
होइन यसलाई मैले ऋणको विषयमा पिटेको चाहिँ होइन है भिनाजु, अलि हुने कुरा गर्नु तपाईँ पनि।
उनीहरूको दिदीबहिनीको त्यसै सानो सानो कुरामा
अनि कुरा गरिदिन्छु त तैँले पछि।
तैँले यो यस्तो खुवाले आइमा योसँग के गरेर जिन्दगी हाल्नु भयो है भिनाजु?
झगडा हुने के।
म त अचम्मै पर्छु यसको बुद्धि, यसको बेहोरा कति मोटो बुद्धि यसको।
ल मैले अघि साली त्यस्तो छैन, साडु भाइ पनि त्यस्तो छैन भने ती कसको कुरो सुन्ने कसको कुरो नसुन्ने, म त तनावै तनाव पाएँ।
तपाईँ कसैको कुरा नसुन्नु, खुर्खुसा चाहिँ काटेर दिनु यसलाई।
त्यत्तिकै यो ठुली मान्छे होइन, अलि अलि बाक्लो ठाउँमा घाँस काट्ने, अनि मैले चाहिँ अब पातलो ठाउँमा देखाइहालेँ मलाई। मैले के भने यसलाई भन्दा म त बाक्लो ठाउँमा काट्छु, तँ यतापट्टि काट्न। त्यति न्युमा यहाँ हेर्नु त, यी यता सबै कोता र यता गर
तिमीले पनि के हो खत्तमै बनायो, साँच्ची साँच्चीकै फाइट पऱ्यो कि हो?
ए त्यहीँ न्याकेर मलाई पछारेर अलिअलि गरी यसले।
अँ जा जा, मैले काटेको त्यति पुच्छर लागेर आएर बिचबिचमा बुलबुल बुलबुल काटिदिएपछि रिस उठ्दैन त बुढो।
अनि भाइ तिमीले चाहिँ किन त अनि दाजुभाइको सरसल्लाह दियो, दाजुभाइ कारबार थियो, यस्तो नि गर्ने हो नि।
के कुरा त्यस्तो होइन नि दाइ, अब
तिमी हामी त सधैँ थियौ नि, तिमीलाई थाहा छ म ठुलो ठेकदार हो,
हातले दिएर मुखलाई दुःख भयो दाइ। अब मैले त्यस्तो खासै केही भन्न खोजे होइन, तर अब
मैले हो के भिनाजु खास कुरा निकालेको त यसले मलाई जाताबित्ती गरी, यसले मलाई जाताबित्ती गरेपछि किन त्यस्तो गर्छस्, ले मेरो पैसा तेरो पहिले लगे अरे, यति हाकिम नि भई खाकी त तैँले त त्यति के भन्छ
यत्रो समयमा अब
यसको कुरा नसुन्नु, यसको कुरा मैले जातविधि गरेको छैन, मैले केही पनि भनेको छैन यसलाई।
उल्टै। चोटपटक यसको ज्यानमा चोटपटक एउटा केही छ भने भन्नु, म
पुरा कुट्यो, हस्पिटल जानुपर्ने हो बुढो भन्छ त मलाई त।
चोटपटक एउटा देखाउनु, म भर्खरै मेरो यो टाउको छ्याप्पै छिनेर यहीँ जमिनमा राखेर देखाइदिन्छु आफ्नै हातले। मेरो यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, कति कति छन् मलाई यसले गरी कि मैले गरेँ।
लु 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 ए दिदी मैले कुटेको छैन दिदीलाई भनेर छ्याप्प काटेर देखा नि त।
पैसाको विषयमा त्यत्रो समस्या त होइन दाइ होइन, लामो समय भइसकेको थियो। मैले भनेको यति मात्रै हो कि तपाईँलाई अस्ति पनि मैले भने, तपाईँको फोन लगाउँदाखेरि अब फोन कहिले बिजी भन्नुहुन्छ, भाइ म अहिले पछि साँझ गर्छु भन्नुहुन्छ, अनि फेरि साँझ पनि गर्नुहुन्न।
के कुरा गर्ने
अनि के गर्ने त दाइ?
बुझ्दैनन् क्या कुरो, बुझ्दैनन्, तिमीले
अब
भाइ, तिमी
बुझाइदेऊ।
गाह्रो
जस्तो होइन नि त। म भनेको कुरो नेतासित, मन्त्रीसित, राष्ट्रपतिसित मिटिङ हुन्छ, त्यत्रो यत्रो ठेक्का लिएको छु।
ओहो हो भिनाजु यहाँ आइरा ठुला कुरा नगर्नु, मेरो बुढो तपाईँभन्दा पढेको त ज्यामी काम गरेर अब एउटा दुईटा इट्टाको ठेक्का लिएर 2000 रुपियाँ कमायो भन्दैमा तिमी जस्तो होइन चाहिँ नभन्नु।
ल हेर 200-300 लेबर लगाउँछु बुढी मैले, तिमीलाई थाहा छ नि
ल 200-300 लेबरलाई
ल अनि आमा 200-300ले कहाँ
दिनमा
होइन, ठिक छ, ठेकदार त ठेकदारै हुनुहुन्छ दाइ, अब
पुग्छ, 500-100 लेबर लाएर राख्नुहुन्छ मेरो बुढाले।
अनि लेबर बनाइदियो आखिरी। ल
राम्रै हुनु होला, रै पनि त यत्रो समयसम्म भयो दाइ, हाम्रो नि त समस्या हुन्छ, यसो बुझ्नु पर्थ्यो नि त हजुरले। अनि
तिम्रो समस्या थियो त मलाई एककाल फोन गरेर ल यस्तै पैसा समस्या छ कहिले भनेको मलाई कहिले पनि भनेन नि।
अब भन्नै नपाउँदै हजुरले बिजी छु अहिले, म मिटिङमा छु है,
म बिजी छु, मेरो दुई दुईवटा मोबाइल उठाउने मान्छे अर्को चाहिन्छ।
अनि म मिटिङमा छु है भाइ अहिले पछि भनेपछि अनि मैले के गर्नु त?
अँ भने
अनि
जहिले मेरो मिटिङै परिरहन्छ, तिमी जस्तो मान्छे हो त, तिमी काम नगरेर यताउता हल्लिएर हिँड्छौ।
धेरै तिमी जस्तो नभन्नु है भिनाजु,
हो नि त नि।
तिमी बिचमा नबोल, हामी दाजुभाइको कुरो भयो होला।
मेरो पोइको कुरामा म किन नबोल्ने, कस्तो हो तिमी जस्तो भनेको?
तिमी पनि ठुलो कुरो नगर, तिमीलाई पहिला पहिला मैले गरिनँ, कति गरिनँ,
के गर्नुभयो दुनियाँका?
ए जति गरे पनि यसले गुण देख्दिनँ क्या, चुप त चुप लाग।
चुप लाग, त चुप लाग,
एकचोटि बिल पास होला ल नानी, तिमीलाई भनेको थिएन मैले अहिलेसम्म।
भिनाजुलाई बोल्नै दिन्न भाइ, पत्र पत्र बोलाइछ बोलाइछ बिचमा आएर बोले बोले गर्छ।
यो खर्च गर ऊ खर्च गर भने दियो,
चुप।
कमसेकम दाजुभाइलाई गफ त गर्न दे, कति बोल्छेस्?
दुनियाँका भिनाजु
हँस्याले यसो ठुलो खोज्छ मेरो बुढालाई, यहाँ केही भयो दायाँ बायाँ मेरो बुढालाई लाग्यो भने तैँले झापड खान्छस् है बुढी फेरि।
होइन, उसको मुख छुच्चो भए पनि कुरा चाहिँ उसले बोलेको सत्य हो,
कुनै मेरो बुढोलाई अपमान गरेको मैले रुचाउँदैन। दुनियाँका भिनाजुले उहाँ सालीलाई
के
ए मेरो बुढालाई
अमेरिका
भन्नु ल।
पनि अपमान गरेको रुचाउँदैन किन?
चुप,
अनि लेबर काम गर्ने दुईटा इँटाको ठेक्का भएर हुन्छ, 2-4 हजार कमाएर
लेबर इट्टा उठाउने, दुईवटा लेबर उठाउने
त्यही हो,
हुन्छ नि, हेपेर बोल्छेस्।
भयो।
ठेकदार होइन ठगुवा, ठेकदार होइन ठगुवा, सिधा कुरा।
छोड्देऊ बुढी, छोड्देऊ बुढी, भयो। यिनीहरू कुरो नसुनौ। तिमीहरूको कति कति पैसा भएको छ यिनीहरू, कति तिर्नु छ, कति तिर्नु
त्यस्तो साह्रो पनि नभन न।
अब तपाईँ लिएको कति
छ?
50,000 हो नि दाइ, बिर्सिसक्नुभयो?
50,000 ल्याएर तिम्रो ब्याज गरेर कति भयो? म ब्ल्याङ्क चेक दिन्छु, ब्ल्याङ्क चेक दियो ल, ब्ल्याङ्क चेक दिन्छु, ए ब्ल्याङ्क चेक दिन्छु बुढी।
ब्ल्याङ्क चेक चाहिन्न दाइ, अब जति हो त्यति चाहिँ लेखेर दिन्न।
कहाँ चेक दिएर हुन्छ यिनीहरूलाई, कति झिक्छन् कति झिक्छन्, त्यहाँ कति
ए पर्दैन, छोडिदेऊ,
अब अहिले आएर हातले दिएको पैसा अब चाहिँ अहिले मुखलाई
हिसाब हो टक्क मिलाएर दिनु।
जति चाहिन्छ त्यति झिक।
छुचो हुन पर्यो।
म करोडौँको मालिक हो,
ओहो
त्यो तपाईँको ठाउँमा छ पैसा, हामीलाई त्यत्रो करोडै पनि चाहियो होइन दाइ।
35-40 करोडको त्यो जिम्मा लिएको छु।
मैले 50,000 दिए हो, तपाईँलाई थाहा छ।
मलाई 50 चाहिने पनि म ब्ल्याङ्क चेक दिन्छु, साली हो साडु भाइ हो जेसुकै होस्।
ओ स्या, मेरा कुरा सुन्नु न, करोडौँको मालिक भएर आमाका कानका यी मडरी निकालेर लाएर गइछे, मेरा थोत्रा लुगा जम्मै लैछे।
अब त्यो तिमीहरू दिदीबहिनीको कुरा
आमा
त्यो हामीलाई थाहा छैन, तिमी कुरो नगर,
के हो मलाई थाहा छैन।
करोडपतिको स्वास्नी त्यस्ता नगरी चाहिँ
यहाँ लाख र खाएको कुरा नगर, यहाँ कारोबारको कुरा गर, पैसाको कुरा गर।
करोडपति नै हो बस, तिमीसित कुरै भएन, हामी दाजुभाइ कुरो हो। तिमीलाई 10 करोड चाहिने 20 करोड चाहिने झिक ल, ब्ल्याङ्क चेक दिएको छु।
अब त्यस्तो बैमानी त हामी गरिन्न दाइ।
जति चाहिन्छ जति चाहिन्छ झिक।
अब जति जस्तो छ हाम्रो स्थिति रही पनि
कहाँ यिनीहरूलाई त्यस्तो जिम्मा दिएर हुन्छ, कति झिक्छन् कति झिक्छन् कति चलाएको त्यति हिसाब गरेर दिनु न, तपाईँ पनि
ए छोड्दै बुढी छ, ए 10 करोड झिक्ला कति झिक्ला? 5 साइन पर्दैन, 5 करोड झिक्ला कति
साइन गरेरै दिनु न त ल।
साइन गरेर दिनु
होइन,
छोडिदेऊ।
आफूले चलाएको जति।
साइन त छ, मतलब लेखिदिनु नि त, 50,000 लेखिदिनु न तपाईँले।
कति चाहिन्छ कति चाहिन्छ त्यति झिक बस, सिद्धियो। 50 हजार 50 करोड चाहिने छ मसित, किन म ठुलो ठेकदार हो,
आफै म पाई, आफै म पाई, अरूले भनिदिने
क नम्बरै ठेकदार हो म।
त्यो त मैले बुझेँ कि दाइ, अब मैले तपाईँलाई लाखै
भए।
तिमीले दुनियाँ देखा होला त,
करोडै दिनु त भनेको छैन नि त। 50,000मा मैले हजुरले गाह्रो पिरो मान्नु पर्दैन कि दाइ। मैले के भने भन्दा हाम्रो नि समस्या हुन्छ, यत्रो महिना भइसक्यो साडु दाइ, तपाईँले पनि कुरो बुझ्नु पर्यो नि।
घरै किन गरिदिउँ, छोडिदिउँ।
भाइको त स्थिति ठिकै छ नि त, अब 50,000ले पनि हाम्रो धेरै काम चल्छ। हजुरले अब फोन अस्ति नै मैले माघ महिनामा फोन गरेँ, त्यतिखेर पनि तपाईँले के भन्नुभयो भन्दा भाइ म मिटिङमा छु, म बेलुका फोन गर्छु। अनि हजुरले बेलुका मलाई फोनै कल ब्याकै गर्नु भएन। अनि फेरि अनि त्यसपछि फेरि उहाँ
तनाव धेरै हुन्छ बुढी, के गर्ने, एक ठाउँको मात्रै तनाव हो।
त्यही त
यो 50,000 त मेरो एक दिन लेबरलाई चिया खुवाउँदा पो जान्छ। त्यो 50,000 कुरो आएर
अनि
वैशाखमा फेरि फोन गरेँ, त्यतिखेर तपाईँको डोजर चलिरहेको थियो, पुरै डोजरको आवाजले मैले कानै सुन्न सकेन।
सुने पनि रहेछ, आखिर डोजर चल्या सुने पनि रहेछ, देखाएर रहेछ नि।
हे ज्वाइँ तपाईँ पनि कस्तो हुनुहुन्छ के?
अनि के गर्नु त? अनि तपाईँले पछि फोन गरौँला है भाइ, भाइ मैले केही सुनेन भनेर राखिदिनु भयो।
ए भाइ यो होइन त हाम्रो त एक दिनको चिया खर्च हो के।
अनि मैले के गर्ने?
ए त्यत्रो एक दिनको चिया खर्च भने एक मिनट निकालेर त्यो होरपेको 50,000 मैले फिर्ता गर्न पर्यो भाइ, चेक लिन आऊ भन्न थुतुनो के भएको थियो?
ल हेर
ए
चिल्ले थो
तिमी चुप लागेन,
तेरो थुतेर चुप्प लाएर बस, अब चेक आइसक्यो, चेक
किन चुप लाग्ने?
क्यास भयो क्यासै दिनु दाइ, म त अब यो चेक अब
आइसक्यो, चुप्प लाएर बस।
म क्यासको कारोबारै
ल्याउ
के साट्न जानु,
गर्दिनँ, मसित क्यासको कारोबारै हुँदैन।
ल्याउ यहाँ, तिमी नलिके म लिख्छु।
पहिला पहिला चाहिँ बिल पास हुने त्यही लाउ नानी 5,000 दिदीलाई, तिम्रो दिदीलाई नभन है, के मन लाग्छ त्यो लगाऊ।
अँ अँ
बिनाजु भन्छ के खाने, मासु खाने माछा खाने के खाने,
ओ
त्यसो गरी किन लिएर खाएको त फेरि?
त्यसो भन्ने मान्छे।
खाएन के यस्तो गफ, यिनको खातामा 50 करोड होला पत्याउँछौ तिमी?
ल
यिनका गफ के यो उस्तै पऱ्यो, यो चेक लिएर जाने अरे 50,000 छ न के छ कुरा
60 करोड त अहिले नयाँ ठेक्का आइरहेको छ मेरो
काम त ठुल्ठुलै गरिराख्नु भएको छ दाइले, अब
गर्दैनन् के, मलाई थाहा, तिमीलाई उल्लु बनाउँछौ तिमी नि।
भाइले देखाएको छ नि
खाने बेला खाइहालिस्, अहिले कहाँ देख्छस् त तैँले? त्यो गरेको कुरो त कहाँ देख्छस् र?
अनि किन फेरि भेनाजुले दे भनेर चट्ट खानुपर्छ तिमीलाई?
खाएन के, कहिले खाएँ मैले?
भाइ। अहिले यो 40 करोडको त यो काम भइरहेछ अहिले मेरो, यहाँ रोडको काम भइरहेछ।
अनि भनिराख्नु भएको छ त उहाँले।
40 करोड काम सिद्धि दसैँको टिका भोलिपल्ट लगाते अर्को साइडमा जानु छ। यो 2-4 हजारको 2-4 हजारको मान्छे होइन क्या हामी, 2-4 लाखको मान्छे होइन।
ओहो, मुकेश अम्बानी भन्दा पनि धनी के मेरो भिनाजु, मुकेश अम्बानी भन्दा पनि धनी,
त्यो त ठिकै छ तपाईँको काम, पैसा
तिमीलाई थाहा रहेछ त नि, थाहा रहेछ त, ल
थाहा रहेछ तँलाई धनी भनेर।
मुकेश अम्बानी भन्दा नि धनी।
थाहा त रहेछ नि आखिर।
अनि
अचम्म लाग्छ।
भयो दाइ। अब ल गाह्रो पिरो नमान्नु, तपाईँ हामी भनेको यस्तो मित्र दाजुभाइ नै हो।
अब ठुलो कुरो नगर नानी तिमी, त्यो केही छैन, हामी नै दाजुभाइ नै हो।
ल हिँड्नुहोस्, खानासाना खाएर जानु होला।
खाना साना तिमीहरूको खानु पऱ्यो भने भाइ, अब यति पुरै भयो, यति गरिदिइसक्यौ, अब यहाँसम्म पुऱ्याइसक्यौ। अब
त्यस्तो भने होइन कि दाइ, हाम्रो नि समस्या हुन्छ, लगेको 2-3 वर्ष भइसक्यो, यसो कमसेकम भाइ ल के अकाउन्ट नम्बर दिउँ कि के दिन्छौ ल्याउ भनेको भए त मैले अब त्यही किसिमको हुन्थ्यो।
तिमीलाई यसो गरौँ बुढी, अब
अब हजुर बिजीको बिजी, बिजीको बिजी, जहिले पनि फोन गर्दा बिजी, अनि
मेरो कुरा सुन्नु त, यति
कुरा राम्रो गरेछ भाइले त क्या, भाइले राम्रो
बिर्सिने होइन। अनि के गर्नु?
यति यति भयो भने औँला हालेर ओकल्नु के भिनाजु तपाईँले?
कुरा गरेको छ क्या। ओकलिसक्यो, अब जति चाहियो निकाल भने ओकलिदिइसक्यो त,
अनि तपाईँ आफ्नो बाटो लाग्नुहोस्।
ओकल दिइसक्यो त चाहिँदा पनि चाहिँदैन।
ओकलिदिइसक्यो,
अब तिमीहरूसँग कारोबार गर्दा पनि गर्दैनौ, तिमीहरूको बानी बेहोरा हामीलाई सबै थाहा भयो।
होइन दिदी ल खानासाना खाएर जाने, ल घर हिँड्नु।
अब खानासाना नखाऊँ होला, हामी झन्न अगाइसक्यौँ, हामी यति भइसक्यौँ होइन बुढो, यति भइसक्यौँ।
पुगिसक्यो, बोल्दै पुगिसक्यो, बोल्दै पुगिसक्यो नि।
अब मेरो बुढो बिजी मान्छे, यहाँ गफ गरेर ल्याङ ल्याङ गरेर बस्न भ्याउनुहुन्न, हिँड्नु।
तपाईँहरू दुई बहिनी मात्रै हुनुहुन्छ,
तिमीहरू जस्तो सानो काम गरेर हिँड्ने मान्छे होइन क्या हामी,
कति काम हाम्रोमा कति काम बितिरहेछ।
अनि तपाईँहरू दुई बहिनी मात्रै हुनुहुन्छ, जे जस्तो भयो नि तपाईँको साक्कै बहिनी होइन त?
तिमीलाई सानो बनाएको होइन हामीले।
साख्य बहिनी त हो नि, भरे के गर्नु त अब, बिहोरा साख्य बहिनीको छैन।
अनि भोलि पर्दा दाजुभाइ भने नि दिदीबहिनी भने नि जे भने नि तपाईँ दुईजना त हो नि।
यसो गर बुढी, अब
अनि तपाईँहरूले अब यस्तो झगडा गरेर सानो सानो कुरामा अब दाजुभाइ बिचमा पनि नराम्रो भयो हामीलाई पनि। अब
नराम्रो त यस्तै उसै बनाइसक्यो, सालीबाट बनायो तिमीबाट बनाएको थाहा छैन,
म त अब त यिनीहरूको खाल त मर्दा नुन्नी नबार्नेमा पुगिसक्यो कि मेरो त्यति मन दुख्यो।
नुन बार्नु परेको छैन हाम्रो। यसो गरेर छोडिदेऊ,
बार्दैन,
नुन बार्दैनौँ हामी पनि, पानी तेरो हातको पानी पनि खाँदैनौँ।
यसो गरिदेऊ,
लु हिँड्नु
नखा जा।
यसो गरिदेऊ बुढी, बरु जे भयो भयो, हामीसित सम्पत्ति कमी छैन, कुनै कमी छैन, बरु एउटा घरै किन जति पर्छ घर किन भनेर ब्ल्याङ्क चेक दिएको छु, घर किन बस भन्ने बिचरा भाडातिर बस्यो
बुढो जाउँ। अँ
त्यस्तो दाइ
होला।
कहाँ त्यस्तो भनेर हुन्छ?
बिन्ती छ, हेपेर चाहिँ नबोलिदिनु होइन। तपाईँ हुनु होला, आफू धनी
त्यो घर किनेको हेपेर हुन्छ यिनीहरूलाई?
देऊ देऊ, तिम्रै बहिनी हो आखिरी, एउटा आमाले जन्माएको छोरी।
हुनुहुन्छ होला, तर तपाईँको मैले दिएको यही हातले गरेर दिएको पैसाको त्यही मागेको मात्रै हो।
तिमी हामी नराम्रो नबन्नु, नरिसाउँ होइन, भिख दिए होइन मैले, भयो एउटा घर बनाऊ।
हजुरसँग मैले चाहिँ भिख मागेर मैले चाहिँ घर बनाउनलाई मैले मागेको होइन दाइ, यसरी हेपेर नबोल्नु।
किन मेरो बुढीलाई कुट्ने पिट्ने होइन, साइलले किन कुट्ने पिट्ने गर्ने?
अब उनीहरू दिदीबहिनीमा किन कुटपिट गरे
सम्हाल है तेरो पैको थुतुनो।
तँ पनि आफू सम्हाली, मेरो पैको पनि थुत्रो नदे।
हामीलाई के थाहा त दाइ? अब तपाईँ चाहिँ त्यसरी पेलेर नबोल्नु न दाइ।
जनेल लगेर कसरी कुट्या छ, ढाड पुरा लडाएर पुरा उ गरेर
यसले
उनीहरू दिदीबहिनी के कारणले पिते के गरे त्यो आफ्नो ठाउँमा छ, तपाईँ मसँग किन यसरी पेलेर बोल्नुहुन्छ दाइ?
घाँस काट्न गयो, घाँस काटेर ठाउँमा कुट्ने, घर आयो माइत गयो, माइत त नआइज माइत भन्ने हेप्ने, तिम्रो नि माइती उसको नि माइती हो।
एक वर्ष, ए बुढो सुन्नु न, एक वर्ष लाएको लुगा फालिदिन्छ कि मेरो जिउमा आएर।
आखिर यही बहिनी कपडा लगायो, अहिले थोत्रो गनाउने भयो तिमीलाई कपडा
लाएन मैले, लाएन, कहाँ लाएँ?
नला किन राख्यौ त?
यसको यस्ता यस्ता ती गनाउने ती
तिमीहरूको नि बुद्धि त्यस्तै के, दिदीको कपडा लिएर लगाउने तिमीले उसलाई दिने, तिमीले लगेको कपडाको केही मतलब छैन, दिदीले दिएको तिमीलाई गना के भयो, दुनियाँ कुरा लिएर झगडा गरेछौ
गनायो रे भाइ, अझै गनायो।
धेरै नबोल
दाजुभाइभित्रमा। आफ्नो मान्छेमा यस्तो नराम्रो भयो, ठिक छ, जे नराम्रो भयो भयो दाइ, तपाईँ पनि धेरै ठुलो कुरा गर्नुहुने रहेछ दाइ।
हामी नराम्रो बनाएको आखिर तिमीले गर्दा।
मैले कमा छैन होला, मेरो स्थिति कमजोर होला, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले धेरै नै पैसाले तपाईँलाई मात लागिसकेको रहेछ।
ए भाइ कमाएको छु, छ पैसा, तिमीलाई मैले एउटा घर किन्ने मेरो सिद्धिनेवाला छैन।
तपाईँ धेरै धेरै ठुलो ठुलो हुनुभयो क्या। मलाई घर चाहिएको छैन, मेरो घर आफ्नै छ, सानै भए पनि मेरो घर छ दाइ, जे छ ठिक छु म।
ठेकदार हो नि ठेकदार, जो भने नि ठेकदार हो।
तिमी यति राम्रो मान्छे पहिला राम्रै थियो, अहिले के भयो तिमी?
तपाईँ भयो ठिक छ, छोड्दै छोड्दै
अझ उल्टा झन् आफ्नो बुढालाई सम्झाउनु पर्ने ठाउँमा तिमी के भयो नि?
हे छोडिदिनु का बुढा, छोडिदेऊ, यस्तो मान्छेलाई किचकिच
आफ्नो।
धेरै
गरेर
भयो छोडिदेऊ, घर
ठुलो भइसक्नु
गफ गरेर
ल घर
भएछ।
आफ्नो टाइम पास नगर।
बनाऊ भयो, मैले दिएँ
सुन बुढा, यतिखेर टाइममा त ए गएर ठेकदार भयो मान्छे।
तिमीहरूलाई त्यतिले पुगेको छैन, छोडिदेऊ, 50,000 नपुगे घर बनाऊ, एउटा ब्ल्याङ्क चेक दिएको छु, जति निकाल्न नि सक्छौ।
50-60 करोड निकाल्न सक्छौ।
त्यस्ता बैमानी,
तेरो पहिला लग,
त्यहाँ ज्यामी काम मान्छेहरूले काम गरेकी
त्यस्ता फाल्टु गरेर
तेरा
गरेर हेर्नुपर्छ
कमाएको, के गरेर
पैसा तिमीलाई को म
क्या भने।
कमाएको पैसा हामीले लिनु छैन।
भिनाजु भएन? तिम्रो त हेर बोली बोली हेर,
तेरो पहिला लग के होइन मेरो भिनाज तिनाजु।
लान्छु मेरो पैसा दिन्न लान्छु।
लग लग
बोली हेर बोली। पहिला यसैलाई मैले खर्च दिएँ, उल्टा खाना दिएँ, ल यसो गर उसो गर।
लु हिँड्नु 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 भने कति काम बितिरहेछ, छोडिदिने यस्तै
आफ्नो मान्छे भनेर
मेरो
हुन्छ उनीहरू,
झन् नमस्कार गरेको
उहाँबाट फोन
यस्तै हुन्।
आउँदा बित्तिकै यस्ता बेकुफहरू पनि के भन्नु।
आइसक्यो फेरि।
ओ फोन आइसक्यो, हे प्रभु।
ए हजुर हजुर हुँदैछ, त्यो काम हुँदैछ। 30-40जना मान्छे लागेको छ अहिले यहाँ। अलिकता मान्छे भेट्नु थियो, त्यो भएर आएको।
हेर न गफ
अहिले 40जना त्यहाँ लागेको छ, 120जना उता लागेको छ। हामी बुढाबुढी पनि सँगै छौँ, यसो आज घुमौँ भनेर आएको।
अचम्मै छ। तिम्रो दिदी भेना त रहेछन् के,
ल ठिक छ ठिक छ।
चुप।
त्यहाँ बाबु त्यो काम अलि राम्रोसित लगाऊ है।
देखिस् मेरा बुढा कति बिजी छन्, थाहा पाइस्?
त्यहाँ 125जना भन्नाले अर्को ठाउँमा 75जना हालिदेऊ त, अर्को नयाँ साइडमा।
आमै
75जना त्यहाँ हाल्दै, त्यो डोजर 5वटा, एउटा यता छ अर्को 4वटा उता, 5वटा एकै ठाउँमा हालेर पेल्देऊ ल। हामी आयौँ जाउँ बुढी।
हेर न
ल ल ल ल ल ल ल,
धेरै काम बितिसक्यो, यिनीहरूसित डिस्कस गरेर बस्नु बेकार हो। जे जे गरौँ गर्नु पऱ्यो, छोडिदिउँ। ए बेकारको मान्छेहरूसित गफ गरेर ल।
उसको काम जेसुकै होस् यार, हामीलाई किन यत्रो पेलेर बोल्ने। ब्ल्याङ्क चेक दिएछु रे,
गफ लागेको के त्यसले, गफ लागेका हुन् के तिनी कस्ता छन् मलाई थाहा छैन।
जानु 10 लाख रुपियाँ निकालेर अनि पछि बरु 9 लाख 9.5
खै कस्तो कस्तो छ।
त्यो चेकमा छँदै छैन के 10 लाख हेर्नु होला छैन के।
लाख फिर्ता गरिदिउँला। एकचोटि हेरौँ त सही।
यिनी यस्तै त गफाडी हुन् के, यिनी उहिलेका गफाडी।
अचम्मका रहेछन्, अचम्मका।
जुत्ता लुकाएको बेलामा मलाई जम्मा 500 रुपियाँमा टारेका हुन् भनेपछि कस्ता छन् आफै विचार गर्नु। त्यति दिने खालि भइदिन्थेनन्,
मैले त यार यो दाइलाई त धेरै बुद्धिजीवी धेरै राम्रो भन्थेँ, आजभोलि त पैसा कमाएर त धेरै माथिसक्नु भयो।
पैसै कमाएनन् के त्यही गरिब गरिब धेरै
कमायो होलान् रे ल, बाटोघाटोको यताउति जिम्मा लिएर हुन्छन् करोडौँको, अब त्यो प्रोजेक्ट पनि हुन्छ, तर त्यो आफ्नो ठाउँमा छ, उनले कमायो होलान्, लाखको ठाउँमा करोड, करोडको ठाउँमा 2 करोड कमायो होलान्। तर यस्तो घमण्डी यस्तो ठुलो कुरा त गर्न नहुने हो नि त। जे भयो नि त तिमी साली हो, म पनि त उनको चाहिँ भाइ जस्तो साडु भाइ हो नि त।
कमाएको छैन के।
अनि
ल भयो हिँड हिँड, म तिमीलाई भात पकाएर खुवाउँछु हिँड।
ल हिँड,
त्यस्ता पागल जस्ताका कुरा सुनेर केही काम हुन्न।
दिमाग खराब भयो यार।
यस्तै हो, आएँ बाटैबाट फर्के ठिकै भयो के।
घर बनाऊ रे, ए ब्ल्याङ्क चेक दिएछु घर बनाऊ रे।
एकछिन उनीहरू आफै कस्तो छुप्रोमा बसेछन्, म गएको छु देखेको छु, मलाई थाहा छैन यस्ता कुरा त। मलाई त पैतालो मुनिको धुलो जतिको पनि लाग्दैन कि, नदेखेको भए पो भन्नु, देखेको छु आफ्नो आँखाले प्रत्यक्ष कस्ता छन् भनेर।
दिमाग खराब।
अनि
सानो भयो नि ठुलो भयो नि हाम्रो नि घर त छ नि।
तिनको भन्दा त तिनको लेखी त हाम्रो त त्यो त दरबार हो के। उनी बुझ्दैनन् कुरा, फेरि पत्ताउन्नौ तिमी पनि मेरा कुरा।
भोलिको दशैं माइत जानुपर्ने, बहिनी पो आउँछ कि आउँदिन। अस्ति माइत जाँदा त्यति बिदा झगडा गरेका छौँ, के गर्नु। सारा मनको दुःख सुखको कुरा गर्ने त्यही एउटा बहिनी थिए। झगडा गरेर यो आउने भए म आउँदिनँ, यो आउने भए त्यो आउँदिनँ भनेर झगडा गरियो। अहिले कस्तो माया लागिरहेछ, धेरै झल्को आइरहेछ मेरो बहिनीको। म पनि उस्तै दिदी भएर सानोतिनो झगडामा आफै ठुलो पल्टेँ। त्यो घाँस पनि काट्न दिनुपर्ने रहेछ त्यसलाई बाक्लै ठाउँमा, त्यो घाँसले गर्दाखेरि यत्रो झगडा भयो। अब भोलि आएन भने कस्तो नरमाइलो हुन्छ। मनको दुःख सुखको कुरा गर्ने, सबै कुराहरू सेयर गर्ने त्यही एउटी बहिनी त थिए, न दाजुभाइ छन् न नन्द भाउ आमाजु छन्, मेरो कोही पनि छैनन्। त्यही एउटा बहिनी भएको पनि झगडा गरेर बोलचाल छैन। भोलि आएन भने त साह्रै नरमाइलो हुन्छ दशैं। आमालाई कल गर्नु पर्यो, बा बहिनी पो आउँछ कि सोध्नु पर्यो, आउँछ कि आउँदिन भनेर।
त्यही हो, धन भए पनि यस्तै नभए पनि यस्तै। के हो नि, कसको फोन आयो फेरि, कुन चाहिँको कसको आउँदो र, त्यही छोरीहरूको आयो कि? ए जेठीले गरी चाहिँ। हेलो, अँ सन्चै छु, तिमीहरूलाई सन्चै छ त? अनि त्यो बहिनीको पैसा तिर्यौ कि तिरेनौ? ए तिर्यौ? के भन्थी त, रिसाइछ कि छैन, खुसी भयो कि भएन? अँ अनि कहिले आउने जस्तो त? भोलि? ए हुन्छ त नि, राम्रोसित आएछ। अब पैसा तिरेछौ के अरे, ऊ पनि आउली गर अब आउँछु भनेर गएकी छे, भोलि आउँछ होला। झै झगडा नगरे मिलेर आए, यहाँ झै झगडा नगरे, पैसा तिरेपछि दुइटै मिलेर बस्नु है, यहाँ आएर तमासा चाहिँ नदेखाऊ। अँ ए पुरै तिर्यौ कि आधा तिर्यौ त पैसा? साउ ब्याजै सबै तिर्यौ, क्लियर गर्यौ नि? ए ल हुन्छ त नि। ल ज्वाइँलाई पनि लिएर आएस्, रिसाएर यहाँबाट झड्केर लिएर कहाँ आउन् के रे? ज्वाइँ त ठुल्ठुला कुरा गर्दो रहेछन्, तिरे त भइगयो तार, त्यति पैसा तिर्दे त मलाई त आनन्द हुन्थ्यो, झगडा पर्दैन थियो कि। ल भोलि टिकामा आएर दिदीबहिनी झगडा नगरे है, मलाई फेरि जाति नराम्रो लाग्छ के टिकाको बेला आएर झगडा गर्ने, तिरो भरो गरेपछि त मिल्लौला तार। के भन्थी बहिनीले? बोल्यौ कि बोलेनौ? भेटेर दिएस् कि पैसा केमा पठाइदिए कि होस्? ए चेक दिएको? ल त ल हुन्छ, राम्ररी आए। यहीँ बसेर मकै छोडाइरहेको छु, सम्झ्या छु। अब के गर्ने, कहिलेकाहीँ पिर लाग्छ, छोरीहरू त्यस्तो गरेर गए भनेर दुःख मन लाग्छ। ल भोलि आए यहीँ सबै कुरा गरौँला। ल हुन्छ त नि, ल ल हुन्छ, राख्दै। ल ल ल। फोन त गरिछे, अब यता कान्छी पनि आउँछु भन्थे, अब जेठी पनि आउने, ज्वाइँहरू पनि आउने, खै के गर्छन्, पैसा त तिरेर के रे। अब के मान सम्मान गर्नुपर्ने होला। अब ज्वाइँहरूलाई खसीको मासु ल्याइदिन पर्यो, रुच्दैन फेरि कुखुरा मासु त हामी खान्नौँ भन्छन्। आ यो ज्वाइँ भन्दा त छोरै ठिक हुँदो रहेछ, यो मान र मर्यादा के के हो के के हो। अब आफ्ना छोरा भए त झगडा नगरौ के भन्छन् भनेर पिटकुट गर्न हुन्थ्यो, अब ज्वाइँहरूलाई पिट्न पनि नहुने, उस तेरी आमाले त हामीलाई पिटी भनेर हिँड्लान्। अब यहीँ दसैँमा फेरि झगडा गरेर लडामती गरेर खुकुरी हानाहान हुने हो कि के हो के हो। जातिबिति पिरलो भयो मलाई पनि, जातिबिति पिरलो भयो। के गर्ने, छैनन् भन्दा त्यस्ता त्यस्ता छोरीहरू छन्, छन् भन्दा मनको सन्तोक भएन मलाई, कति पनि सन्तोक छैन। अब जे त होला आउलान् के अरे, अब पैसा तिर्या भए अलि छुपुक्क लाग्छन् कि अलि मिल्छन् कि यसपालि। त्यही पैसाले जातिबिति भएको थियो, जातिबिति दुश्मनी भएको थियो, अब मिल्छन् होला। कति बजिसक्यो, पारी साइलाले खसी काट्छु काकी कति चाहिए भन्थ्यो, अब कति ल्याउने हो खै, 2-3 किलो त ल्याउनु पर्ला, घर पैसा पनि धेरै छैन। तिनी ज्वाइँहरूलाई कति दिन बस्लान् र अर्को जेठो बस्नै मान्दैनन्, कान्छो पनि खै के बस्लान् र, अब त्यही टिका लाएर हिँडिहाल्छन् होला। 3 किलो जति ल्याउनु पर्यो, पुग्छ त्यति भए। यो मकै पनि भरे आएर छोडाउनु पर्ला, त्यति यो सबै मकै नि हात दुख्छ नि यस्ता राता भए। तिनी केटी भयो छोरीहरू भए त छोडाइदिन्थे होला, गर्थे होला नि, के गर्ने। यो छोडाउँदै माथि लाँदै गर्छु, बोरा बोक्न सक्दिनँ, जान पर्यो के अरे त्यति मासु लिएर आउनु पर्यो। फेरि अहिले भाग लाएर सबै सिद्धाउलान्, तपाईँ आउनु भएन काकी, मैले त बेचिहालेँ भन्ला फेरि। के गर्नु, जान्छु होस्, केटाकेटी भए पनि त यसो नानातिन जाऊ नै मासु लिएर आऊ भन्नुहुन्थ्यो नि, छैनन् आफै बुढी दगुर्नुपर्छ, भरे आएर छोडाउनु पर्ला। हो सबै यहीँ राख्छु, भरे आएर छोडाउनु पर्छ, ढोका तानेर जान पर्यो। त्यति मासु ल्याएर फुत्त आउँछु र अनि यत्तिकै जान्छु। के गर्नु, जता पनि आफै दगुर्नु पर्छ। भोलि दसैँ छ, त्यति मासु त लिन जानु पर्यो। के गर्नु, छ कि छैन, उठाइसके कि मासु, यहीँ ल्याइदिन्छु त भन्थे, फेरि कति दुःख दिने भनेर आफै हिँडे।
देवी देउराले रक्षा गरून्, आँटेको कुरो पुगुन्, बोलेको कुरो कसैले काट्न नसकोस्, जे बोलेको छ त्यो ट्याक्क पुगोस्, रक्षा होस्, आँटेको कुरो पुगोस्, कसैले कुरा काट्न नसकोस्।
बुवाहरूले अलि धेरै माया गरेस् भन्नु त बा,
मेरो छोराले बुहारीलाई धेरै माया गर्छ, ज्ञान दिन्छ, अर्ती दिन्छ, गाली गर्दैन, काम लगाउँछ, राम्रो राम्रो ज्ञान बुद्धि दिन्छ।
काम लगाउन त लगाइहाल्छ नि उनी मालिक जस्तो बसेर खान पासे
ल जमारा पनि मुसाले खाएछ।
तिमी नबोल के नबोल, आशीर्वाद दिने बेला कति बोलेको?
भनेको नि बाले, अब दिएको आशीर्वाद लाग्छ कि भनेर।
खै बा खुट्टा
बाघे भाइ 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 भाइ
ढोकमा लाग्नु बा, अलिकति ऊ हुन्छ ढोके भयो।
छ कि छैन?
छैन मसँग त ल्याउनु।
नानी रक्षा गरून्, आँट्या गरेर पुगुन्। अहिलेको साल दसैँ मान्यो आगुनको साल आउँदा नाति एउटा चाहिँ देख्न पाऊँ। आँटेको कुरो पुगोस्, बोलेको कुरो कसैले काट्नु नसकोस्। लासाको सुन मुलीखानको पैसा आओस्, हिमाल तिमालको स आओस्। जमरा पनि अब टिका दिनमा मुसाले खाएछ।
ठिकै छ। अब यो पनि एउटा
लिनु बुवा। ल दर्शन बुवा।
के भने मेरो बुहारीको आँटेको कुरो पुगोस्, कसैले कुरो काट्नु नपाओस्।
बा धेरै छैन, 1000 रुपियाँ छ राख्नु।
1000 रुपियाँ नि किन धेरै नहुने हो र?
नातिनी,
हाम्रो भान्जी हुन् नि त, ल टिकी लाउने आज।
भान्जु हजुरबाले लगाइदिने ल।
मेरो नातिनी ज्ञान बुद्धि होस्, पढोस्, टोलमा स्वयंसेविका बनोस्, रक्षा गरोस्, ठुलो भएपछि डक्टर बन्नुहोस्, पाइलट बनोस्। आमा बाबुलाई केही गाली साली नगरोस्, रिस भनेपछि कहिले नगरोस्।
पहिला पहिला
आमा बाबु बात लाग्यो भने ज्ञान बुद्धि दियोस्।
पहिला पहिला साइली दिदीको छोरी नि तिमी जस्तै सानो हुँदा आउँथिन्, ठुली भसी आउन छोडिन्, तिमी नि ठुली भसी आउन छोड्छौ कि छोड्दिनौ? आइराख है। ल
मेरो नातिनी आउँछ।
ज्ञानी छिन् हाम्रो अदिरा भान्जी।
नातिनी नमस्ते।
ल भान्जीलाई हजुरले नि लगाइदिनु।
भान्जीलाई म लगाइदिन्छु ल।
भान्जी उहाँ उता नि जाने भन्छन् फेरि,
हुन्छ, सँगै लगाइ लगाउँ न।
माइजूको माइत जाने भन्छन्।
मामाइजू भएपछि केही चाहिन्न हाम्रो भान्जीलाई।
ल
ल मेरो भान्जी ज्ञानी बुद्धिमानी ध्यानी ज्ञानी सम्पूर्ण कुराहरूले भरिपूर्ण होस्। मेरो भान्जीलाई सोचेको आँटेको पुरा होस्। ज्ञान बुद्धि सरस्वतीले धेरै नै साथ दिउन्। सुस्वास्थ्य रहनु, खुसी रहनु, सधैँ ठुलो मान्छे बन्नु मेरो भान्जी। लिनुहोस् ल। खै खुट्टी? ल ल
माइजूले नि लगाइदिन्छु भयो।
ल,
ल त ब्याग लिनु बुढा। ल माइजूको प्यारी भान्जी, माइजूको साथी, स्कुल छुट्टी हुँदा बित्तिकै आउन मन लाग्छ, आइरहनु होस्। ठुली भएपछि माइजूलाई नबिर्सिनु नि। सम्झना दिदीले जस्तै सानो हुँदा आउने, ठुली भएपछि मामा घरै बिर्सिने चाहिँ गर्नुहुन्न होस्। ल खोइ दक्षिणा ल्याउनु त अलिअलि छैन।
यहाँ छैन
ल लिनु। खोइ खुट्टी ल्याउनु त। ल ठुली हुनु। यिनी जाने भन्छन् बाबा, लिएर जाम। मेरो माइत जाने भन्छन्,
भान्जीले
अब जाने भए लिएर जानु नि त।
जाने भनिछिन् बिहानैबाट।
माम माइजूसँग जाने भन्छन्।
मामा माइजूसँग जानु त झन् राम्रो नि, आफ्नो भान्जी लिएर जानु।
ल
ल त
लिएर जाऊ बाबु, नानी लिएर जाऊ।
ल बुवा हजुर पनि अब उता आमाकोमा गएर टिका लाउनु होला साँझ साँझ है। अब हजुर घर बसी हामी अब हुन्न, आज यसो त ढिलाको साइड झन् ढिला हुन्छ, जान्छौँ हामी बुवा है।
ल बिस्तारै जानु, राम्रो जानु है बाबुहरू।
हुन्छ ल
हुन्छ, ससुरालीतिर जानु पर्यो बा।
राम्रो जानु।
अब
अब सम्धीहरूको हालखबर के छ?
हुन्छ,
गएर पूर्णियासम्म मामा घर गएर आउँछौँ, तपाईँको ससुराली पनि जान्छौँ पूर्णियासम्म।
पूर्णिसम्म त धेरै टाइम लाग्छ, यहाँ पाहुना पात आउँछ।
माइत आउने यहाँ अनि फेरि जाने
पूर्णिसम्म त एक्कासी त त्यसरी नबस है नानीहरू, आउनुपर्छ।
आउँछौँ ल, आउँला पनि
हुन्छ। त्यो भोलितिर, आज भोलितिर आउँछौँ अनि त्यसो भएपछि अनि पूर्णियामा फेरि जान्छौँ। ल मामा घर पनि बेस्सरी जान मन लाग्यो क्या बा?
यहाँ काम गर्ने मान्छे छैन, धन्दा गर्ने मान्छे छैन।
त्यही पूर्णियाको दिन जान्छु क्या बिहानै।
पूर्णे दिन अब हुन त पूर्णे दिन गयो हुन्छ, दसैँ त खासै जानुपर्ने टिका दिने हो। हुन त अब ससुरा
भ्याउँदैन नि त, उता पनि जानु पर्यो।
माइत नगई मामा घर जाने कुरा भएन, अब आमा बिचरा एक्लै थाहा हजुरलाई। पहिला उता जान्छौँ अनि आउँछौँ त, अनि भोलि बिहानै आउँछौँ बेलैमा, अनि पूर्णियाको दिन जान्छौँ।
दसैँको टाइममा त जानु चाहिँ पर्ने हो, राम्रै हो।
यहाँबाट झर्ने के हो त?
यतैबाट जाऊँ न, बाटो सजिलो।
ल
ल बा, ल
ल ल
बा, अहिले
दर्शन बुवा।
ल
लाग्छौँ ल।
ल
ल त
ल बा ल,
ल भान्जीलाई लगेछौँ है। दिदी आउनुहुन्छ होला, भान्जी साह्रै जान मन गऱ्यो त्यही भएर लगेको भन्नु है।
ल बिस्तारै जानु है,
ल बिहानै आउँछ भन्नु।
फोन गरौँला नि,
बिस्तारै जानु।
फोन दिदीको फेरि फोन उठ्दैन नि त। बाबा एक्लै भयो भने दुखी मन नगर्नु होला,
केही लानु पर्दैन।
होइन म मान्दिनँ, मान्दिनँ।
दिदीहरू आइहाल्नुहुन्छ नि।
लु अब टिका लाउनु पर्यो। अर्की कान्छी कतिखेर आउँछ कुन्नी, अब हजुरहरू किन कुरिराख्नुहुन्छ र यसो दलानमा राम्ररी बस्न पनि पाइएन। अस्ति दिदीबहिनी लडाइँमती गर्दाखेरि यो माथि लएर बोइगल दाल थन्काउनै मानेनन्, उही लडामती गर्न ठिक्क भयो। आफू ढाड दुख्छ, त्यो भर्याङबाट निस्किनै सक्दिनँ, अनि यहीँ बाहिर छ। होस् जहाँ लाए पनि दसैँको टिका त हो नि, आफ्नै आमासित के भयो र, यहीँ लगाइदिन्छु। अलि उता।
होइन आमा, अहिले बहिनी आउँछ होला नि, कान्छी आउँछ होला, अनि सँगै लगाउँला न। म त बहिनी कतिखेर आउला र अनि टिका लगाउला सँगै जस्तो भइरहेछ।
अरे यिनीहरूको माया पनि उल्कैको रहेछ, कहिले तैँले मलाई नदेखेस् मैले तँलाई नदेखेस् भनेछ, फेरि अहिले बहिनी आउँछ र लगाउँछु भनेछ। होइन के हो के भयो त टिका मैले लगाइदिने हो तिमीहरूले, ऊ आएर लगाउँछ।
केही पनि होइन आमा, माया होइन यो, माया भए अस्ति त्यस्तो भुत्ला भुत्ली गर्ने, आखिर अब हामी दाजुभाइलाई पनि फाटो गरिदियो, झगडा गर्यो, झगडा पर्यो, उल्टा तर म हरेक जे जे कति के के भएन सब यसकै कारणले। अहिले ती बहिनी नभए टिका लाउनु न, म बहिनी चाहिने थाहा छ तिमीलाई त्यति बेला।
चाहिन्छ नि, आफ्नो बहिनी चाहिँदैन त, दिदी बहिनी भनेको त
अहिले
अब एउटै कोखा हुन्छ है, कतिखेर झगडा गर्छन् कतिखेर मिल्छन् थाहा छैन, त्यतिखेर दुन्न झगडा गरे मन मिलेन होला, अब मिल्छन् नि त भइगयो सकियो।
पछिसम्मलाई हुने हो। म दिदी
साडु भाइ चाहिँ बोलचाल छैन मेरो, हेर्नुहोस् त अब बिचरा त्यसलाई के भन्ने मैले अब।
अब बोल के भएछ त, अब बोल्ने नि के भयो त, ल म टिका लगाइदिन्छु, उनीहरू पनि आउँदैछन् होला, यसो बस्नु म टिका लगाइदिन्छु। के भयो त मैले
त्यति राम्रो मान्छेलाई
होइन
टिका
मैले कति
होइन
लगाइदिने हो।
गलत सोचेँ अब।
होइन होइन आमा, म त बहिनी नआई लगाउँदिनँ। सानोमा पनि सँगसँगै खेलेको, एउटै लुगा लगाएको होइन, साटासाट गरेको, त्यो बहिनीलाई कहाँ छुट्याएर अनि म आफू छपक्क बुढोसँग टिका लगाउँछु त।
अब बहिनी खुसी छ कि छैन?
बहिनीको छेउमा, मेरो छेउमा बहिनीलाई राखेर टिका लगाएको अझै याद आउँछ।
अब तँ आए म आउँदिनँ, म आए तँ नआइज भनेर छुट्टेका। अब ऊ खुसी छ कि छैन, के भयो तिनीहरूको लिनदिन राम्रो भयो कि भएन? तिनी कुरा छोड, यो दसैँमा झगडा गर्ने काम नगर बा।
होइन आमा,
यो यत्रो यो महान चाड यो दसैँ भनेको यस्तो नौ दुर्गा भवानीको प्रसाद लगाएपछि सबैलाई सुख शान्ति हुन्छ रे।
गर्दैनौ के आमा?
यो बेला झगडा नगर्दिया मेरा छोरी ज्वाइँ हो। लु यति चाहिँ भने मान।
लिनदिन सबै राम्रै, लिनदिन सबै राम्रै भयो आमा, अलि डिस्कस त भयो। बिचरा त्यो भाइलाई हेर्नु त त्यति सोझो मेरो साडु भाइलाई, यिनीहरूकै कारणले दिदीबहिनी झगडा पर्यो, लिन आइज यान त्यान भयो, भुत्ला भुत्ली भयो भन्यो। अहिले दाजुभाइको नि नराम्रो
आउँदैछन् होला।
ए छोडिदिनु नि त बुढो, छोडिदिनु कि अब।
पर्यो, हामीलाई चित्त दुखेन?
मेरो बहिनी नआइकन म टिका लगाउँदिनँ भने सकिहाल्यो नि त। म बहिनी नआए त टिका लगाउँदिनँ। मेरो बहिनी आएर
तिमीले अस्ति के दिमागले सोचेर त्यो बहिनीलाई भुत्लाउने भयो त फेरि?
म छेउमा राखेपछि राखेर उसलाई कतिखेर भेट्दा च्याप्प अँगालेर रुँ जस्तो भइरहेछ यहाँ। म छेउमा राखेर टिका लगाउनु पर्ने छ, म त बहिनी नआए टिका लगाउँदिनँ।
बहिनीलाई त आउँछ, मैले भाइलाई के जवाब दिने अब? अस्ति त्यत्रो भन्नु नभन्नु भने चेक काटेर दिन्छ, करोडौँ ए घर किन, यो घर ऊ घर भनेर त्यत्रो बिज्जत गरी, उसलाई जवाब मैले के दिने अब?
अब रिसको बेलामा भनियो कि
तिम्रो त आफ्नो बहिनी हो, अँगालेर रुन सक्छौ, ऊ त अर्का छोरो म अर्का छोरो हो नि, के भन्न सम्झाउने मैले अब साडु भाइलाई?
अब जे हुनु भइहाल्यो, मिल्नुपर्छ क्या, आफ्नो मान्छे हो हामी।
तिम्रो ज्वाइँलाई तिमी नै मनाऊ अब, मैले के भनेर नाक देखाउने अब उसलाई? अझ मेरो बहिनी नभए
केही भएर नाक
यस्तो
हुँदैन अँगालेर
नदेखाउने, यसो यस्तो
तातो रिसमा
रुन्छु
गर्ने।
नआउनु के ज्वाइँ भइगयो। यो दसैँमा मान्छेले ससुरलाई त टिका लगाइदिनु भन्छन्, अब यो रिस राग सबै पैताला मुनि चेपेर अब राम्रो खुसी हुनु भयो सक्यो।
म त यसै खुसी छु नि आमा। यसकै कारणले गर्दा बिचरा त्यो सोझो मान्छेलाई मैले भन्नु नभन्नु गाली बिज्जती हरेक गरेँ नि। म यस्तो ठेकदार यहाँ यति कमाउँछु, यति करोड कमाउँछु, यति लाखको चेक लिएँ हरेक भन्ने मैले उसलाई, उसको चित्त दुखेन होला बिचरा।
दुखे छैन भाउ, दुखे छैन।
अब भयो क्या, अब त्यो कुरा छोडिदिनु। अब बहिनीहरू आउँछन् अनि मात्रै के के छ मिठो मसिनो सँगै बसेर खाने हो, टिको लगाउने हो, रमाइलो गर्ने हो। मेरो बहिनी हो, जे भने पनि मलाई त माया लाग्छ।
त्यस्तो माया रहेछ त। अस्ति त लुच्छा लुच मारा मार पिट्टा पिट तेरो, तैँले मलाई नहेरेस् मैले तँ नहेरेस्, तँ मर्दा म खसी काटेर खान्छु, तँ मर्दा यस्तो गर्छु के? त्यतिखेर कि चाहिँ के दिमाग फुस्केको थियो?
रिसको झोकमा भन्यो नि आमा, अब भन्यो नि, अब के गर्नु त, अब माया लाग्छ, बहिनी हो, के गर्नु।
अनि ऊ नआइकन टिका नलाउने उसो भए लु त म पनि बसिरहन्छु उसो भए आनन्दले।
अँ नलगाउने, बहिनी आउँछ अनि लगाउने,
अबदेखि यस्तो कहिल्यै नहोस् दिदीबहिनीमा।
कतिखेर आउँछ भनेर बाटो कुरेर बस्न त पर्यो, नलाउने भएपछि के हुन्छ अब?
अहिले बहिनी बहिनी भने त फेरि भोलि यस्तो कहिले पनि नहोस्।
ए अचेता सचेता मले हात पनि रातै बनाएर बसेको छु, लगाइदिन्छु भनेर।
अब
अब भित्र टिका सिका चढाएँ, भित्र पूजापाठ गरेँ, छोरी ज्वाइँलाई टिका लगाइदिउँ भनेको, खै त कतिखेर आउँछ त त्यो कान्छी, हिँडी कि हिँडिन?
आउँदै होली नि, आउँछ क्या आउँछ आमा। त्यो पनि त्यस्तो छिन, त्यो मुखले मात्रै हो, मनको त्यस्तो छिन मेरो बहिनी पनि।
अब सायद सिद्धिसक्यो।
आउँछ नि, आइहाल्छ नि, आउँदै होली बाटोतिर आइपुग्ने बेला भयो होला।
बाटो राखे भए त आउला, नराखे भए के आउला बिचरा। भन्नु नभन्नु भनेपछि के चाहिँ आउँछ आउँदैन, के ठेगान त्यसको?
ए चुप लाग तिमी पनि, जतिखेर पनि गन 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 नगर के आउँछ
अनि तिमीहरू त बिहानै टिका लाएर हिँडेछौ त घरमा त फेरि।
घरमा। अनि
उसको माइतीमा ऊ आफै ठुलो बन्नु खोज्छ, हामीलाई बोल्नै पाउँदैन। अस्ति नै भन्नु नभन्नु भनेको छ, गाली बिजती हरेक गरिरहेको छ।
मेरो माइतमा आएपछि म ठुलो हुनु पऱ्यो नि त बुढो। कस्तो रिसाउनुहुन्छ क्या तपाईँ पनि, छ्या नरिसाउनु न, बहिनी आएपछि लगाउन क्या आमा, चित्त नदुखाउनु।
मलाई नआइज भने भइहाल्थ्यो नि। ल ल ल भइहाल्यो नि त।
आउँदैछ बहिनी, आउँदैछ।
यो सब बहिनीलाई चाहिँ राम्रो गर, भाइलाई कसरी सम्झाउने, ज्वाइँलाई राम्रोसित सम्झाउ।
म सम्झाइहाल्छु नि, मेरो हातको कुरा हो, मेरो बहिनी मेरो हातको कुरा हो। म बहिनीलाई सम्झाउँछु, माया गर्छु, गाली गर्छु, हामी दिदी बहिनी छिनमै मिल्छौँ, छिनमै झगडा गर्छौँ, त्यो टेन्सनको कुरै होइन क्या।
मै पनि पाइनँ
जे हुनु अस्ति सकियो, अब दसैँको बेलामा टिको लाउने बेलामा झगडा गरेर झगडा कुरा गर्नुहुन्न, अब सकियो। अब बहिनी आउँछ आरामले मजाले बसेर टिका लगाउने हो म त।
अस्तिसम्म एउटा थोत्रो कपडा लागि फोन गर एकचोटि।
अकाई के गरी कि फोन लान त यस्तै धुमधुमाटो बसिरहने।
दिदी आई कि आइने होली, कस्तो कतिखेर दिदीलाई भेटेर झ्याप्प अँगालेर रुम भने जस्तो भए,
तिमीहरूको नाटक फेरि हेर न, नाटक।
कस्तो मनै मन न्यास्रो ला।
अस्ति अँगाल्ने हो कि तिमीहरू लडाइँ झगडा गर्ने हो फेरि?
के को झगडा गर्ने हो र? दिदी बहिनीको जात कहिले काहीँ झगडा गरिन्छ, सधैँ झगडा गरिन्छ र?
अस्ति त ए त अब त मरिस् भने खसी नै काटेर खान्छु के भना भन गर्थ्यौ त।
अब त्यो त
आज त फेरि नाटक छ्या कस्ता हुन् यिनीहरू। म त त्यस्तो फसादमा फेरि मलाई पारे किन के यिनले फेरि।
रिसको बेलामा जे पनि भनिन्छ आफ्नो भाइ बहिनीमा।
अनि त्यस्तो फसादमा तिमीहरूको भाइ भेनाको त्यत्रो झगडा थियो भने अनि मलाई चाहिँ किन बोलाएर तारम तार बोलाएर फेरि त्यस्तो दिदीको सामान्य बेइज्जती गरायौ त नि?
मैले तिमीलाई केही बोलै भनेको थिएन, तिमी किन बोल्यौ त? म त मलाई लिन
के बोलेको थिएन? पैसा माग बुढा, यो यिनीहरूले बेइज्जती यिनीहरू खान नपाएको दुनियाँ भनेर के के भन्ने थियो?
मैले जे भन्यो त्यही मान्छौ भने अहिले झुन्डेर मर भने मर्छौ?
मर्छु बरु जा, म त दिमाग खराब हुन्छ।
हिँड नाटक नगर बुढा।
ससुराली नै नजाम जस्तो गराउँछ यार।
अब भान्जी आइछिन् बिचरा, भान्जीलाई यस्तो बाटोमा मामा माइजू झगडा गरेको राम्रो लाग्छ?
लाग्दैन नि, तिमीले बुझ्न पर्यो नि त्यो कुरा।
हिँड के अब के गरौँ त? अब त बितेको समयलाई फर्काउन मिल्छ?
लाज मर्दो यार, के मुख देखाएर जाने त्यो साडु दाइ साडु ए दिदीको सामान्य?
अब उसले के मुख देखाएर आयो नि त्यही मुख देखाउने, उनी त आ होला न आउनु।
अचम्मको मान्छे यार।
मेरो
अहिले त माया पो लाग्यो अरे फेरि।
दिदी मलाई भेट्न पक्कै आउँछ, मलाई थाहा।
खुरो खुरो छपक्कको लागेर आफ्नो टिका लगाऊ सुरुक्क होइन
के को हिँड्ने आजको दिन त दिदी बहिनी पिङ खेल्न जाने हो, रमाइलो गर्ने हो।
खेल्छौ।
भान्जु पखा माइजू यस्तै हो, गाह्रो नमान है। ल हिँड। माइजूको माइतलाई के भन्छन् हौ? माइजूको माइतलाई
हेर न
मेरो बुनु आइछे,
कस्तो त छ्या, म त रिस उठ्यो। किन फोन गरिनस् मलाई?
तैँले पनि त गरिनस् नि, खै नि क्या माया गर्नु।
तैँले गरिदिनुहोस् फोन, अनि मैले कसरी गर्ने त?
अबै
अनि
मेरो बहिनी आइछे, नरिसा होइन बहिनी, सरी नरिसा।
तँ रिसाउँछस् नि अनि।
हेर
म त कस्तो तैँले फोन नगरेर मेरो त मन दुखेछ त।
डरलाग्दो व्यवहार यिनीहरूको त छ्या।
मेरो पनि कस्तो मन दुखिरहेको छ नि।
किन फोन गरिनस् त अनि? त दिदी होस् नि, तैँले हक
के चलाउ यिनीहरूको
अबै यिनीहरू त
जमाएर मलाई फोन गर्न सक्दिनस्?
त बहिनी मान्छे सानो भएर फोन गर्न सक्दिनस् तैँले पनि।
डरलाग्दा रहेछन्। नमस्कार।
मलाई त कति माया लागेको, तेरो कस्तो याद आइरहेको छ।
के को नमस्कार
ठुला मान्छेलाई नमस्कार गर्न पनि नहुने।
एकचोटि त फोन हानेको हो नि, लागेको थियो मेरो फोन मिस कल मेसेज देखिनिस्?
हो र, मैले यादै गरिनँ कि म फेरि त्यति पढे लेखेको छुइनँ, त जस्तो बाटी छुइनँ, हेर्न
गर्ने ठाउँ राखेको पो नि।
मैले मात्रै ठाउँ राखेर हुन्छ र?
जान्दिनँ। अब जे हुनु भइहाल्यो बहिनी, नरिसा सरी।
राख्ने ठुला मान्छेले अलिक बडा मान्छे
अब दसैँ आइयो, रमाइलो गर्नु पर्छ।
मेरो भान्जी हेर्न
पढ लेखेकोले अलिक बुझ्न नि पर्छ नि।
ए भान्जी, के छ खबर? सन्चै छ?
तिमीलाई उही बेला भनेको थिएँ त मैले, तिमी बुझ्दैनौ भनेर।
कति राम्रो छिन् है मेरो भान्जी।
कति राम्रो, अलि राम्रो नि,
अब उनीहरूको यस्तो चर्तीकला रहेछ त मलाई के थाहा?
पिङ खेल्न जाने है हामी त।
छिटो आऊ के टिका लाउन,
तिमीले सोच्नु पऱ्यो नि, दाइको गल्ती छैन, दाइ यस्तो मान्छे भने थाहा हुनु पऱ्यो नि, बुझ्नु
अलि रमाइलो हुन्छ।
मलाई यहाँ भोक
पऱ्यो नि।
म त भाइ भएर
लागिसक्यो।
है मैले भन्दै
सोचेन, हजुर दाइ अलिकति बुझ्ने मान्छे भएर हजुर त अनि ठुलो बडा मान्छे बुझ्न पर्दैन।
किन रिसाउँछु त है? त त्यस्तै निउ खोज्छस् बेला बेलामा।
म पनि त
ल भयो त भयो, बस अब।
पेटभरि यिनीहरूलाई टिका लाउने भनेर कुरेर बसे, फेरि यिनीहरूको छुट्टै छ। मलाई भोक लाग्यो।
ए आमाले कराउनु थाल्नुभएछ अहिले त।
दिदी बहिनी यस्ता गरे
के हो?
पहिले भनेको थिएँ त, यो
पर्खेर बसेको कि यहाँ?
खाली पेटसम्म यत्रो बेर बसेको छ बसेको छ।
सालीको कारणले यस्तो गरे हो भाइ भनेर तिमीलाई भनेको थिएँ त। तिमी आफै ठुलो भयो,
सालीको कारणले हेर्न फेरि भिनाजुले त्यस्तो भन्ने के? के को मेरो कारणले हो त?
तिमी आफै ठुलो भयो, ल बस भयो अब।
दिदी पनि त्यस्तै हुनुहुन्न रहेछ। मैले त्यही भन्दाखेरि उहाँ कत्रो झगडा गरिरहे।
ल हेर त, दिदीको कारणले भन्नुहुन्छ ज्वाइँ, हेर्न
तिमी चुप लाग, मेरो दिदीलाई केही नभन घरिघरि।
तिमी पनि चुप लाग, यो मेरो बहिनीलाई केही पनि नभन, हामी
चुप लाग, पहिला त्यो
तिमीहरूको नाटकले नि, नाटकले हामीलाई
त बल्ल बल्ल भेट गर्छौँ।
खाटो बनाइदियो हामी, कत्रो
दाजुभाइमा पागल बनायो।
हामी त दिदी बहिनी सँगै बसेर
झगडा बनायो।
लु बसाउ के टिका लगाउनु।
लाउँछौँ, उनीहरूलाई लगाइदेऊ।
पहिले ज्वाइँहरूलाई लगाइदिन आमा, हामी पछि लाउँछौँ।
बस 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 अब जे भयो भयो, हाम्रो फ्यामिली मिलेर बस्नु पऱ्यो अब।
छुट्टा छुट्टै लाउँछन् र दसैँको टिको त जोडी जोडी लाउँछन्।
बस्नु दाइ, अब के गर्नु,
हाम्रो जोडी भनेकै दिदी बहिनी हो। बस लौ,
हामी त
लगे बस्छ तिमीहरू।
हामी बस्दैनौँ।
बच्चादेखि सँगै लगाएको हो क्यारे, होइन बहिनी?
कुन्नी
अहिले यस्तो एक जिब्रो एक मिल्दो रहेछ नि त, हामी दुइटालाई किन अछाडि बनाएको?
आऊ मेरो भान्जी नि मसँग लाउँछ।
कुन्नी
यसरी बिछोड बिछोडमा लाउने, आफ्नै बुढाबुढी लाउने टिको त कुन्नी बुढी भएको र शुद्धि पाउँदिन।
त्यही भएर आइमाईको कुरा नसुनाउ भनेर पहिले भनेको थिएँ मैले।
बुढाबुढी लाउँछन् अरूका, हामी त सानैबाट मेरो छेउमा।
अब दुनियाँ कुरा सुनाइदिएपछि अब कसरी नसुन्नु?
भयो छोडिदेऊ अब, जे भयो भयो।
तिमीहरू चुप लाग न, माया मलाई भन्दैछु। हामी सानैबाट दिदी बहिनी सँगै बसेर लाएको, बिहे गरेर गयो भने कुनै पनि वर्ष माइत आउँदाखेरि चाहिँ दिदी बहिनी सँगै बसेर
मेरो भान्जी ठुलो बालाई
आऊ
लाइएछ।
नमस्कार गरिदिनु, ठुलो मामा।
आऊ बस, आऊ बस, नमस्कार, बस आऊ।
ल
मेरो बहिनी हो, मैले छेउमा राखेर जहिले पनि सानो पनि टिक्का लगाइदिन्थेँ, अब आज पनि दिदी पनि सँगै टिक्का लगाएर पनि
मामा है।
यस्तो गरौँ न त, जोडी जोडी नै लाउने भयो।
खेल्न जाने।
तपाईँ यता बस्नु, तपाईँ अलि उता जानु भिनाजु, दिदी त त्यहाँ बस।
हो जोडी जोडी लाऊ बरु।
यति मिठो बोल्ने मान्छे अस्ति चाहिँ किन त्यस्तो सन्केर गयो नि फेरि?
ए ल ल, ए चुप लाग, मेरो बहिनी यस्तै छ, तिमीलाई थाहा छैन मेरो बहिनीको बानी।
लु अब भित्र भित्र साँगुरो हुन्छ, यतै बाहिरै लाउँ है।
ल
हुन्छ आमा,
ल पहिला जेठोलाई लगाइदिन्छु।
ल ल आमा, ल
ल
ल ल,
ल दुईटालाई लौ। अब के गर्नु, बुढी भएँ अलि मेसो पाउँदिन।
तेरो भिनाजु हेर्न कलौटो।
लु ज्वाइँ साहेब, मेरो ज्वाइँलाई
रिसेको होइन अस्ति।
कस्तो रिसेका।
सुख शान्ति होस्, राम्रो होस्, नौदुर्गा भवानीले रक्षा गरून्, कल्याण गरून्, रिस कम होस्।
रिस कम होस् भन्नु आमा।
तिम्रो चाहिँ रिस अर्को छ, तिम्रो चाहिँ कम छ होला।
ए टिका अलि दसैँको टिका त यसरी लाउँछन् रे क्या, ड्याम ड्यामै पारेर।
रिसै पुगे जस्तो आमा ठोक्काइदिनु होला उता पछाडि ल।
लु मेरो ज्वाइँलाई, जेठो ज्वाइँ, अब यी मेरी जेठी छोरी, जेठी छोरीको नि यता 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 लाउँछन् रे। दसैँमा रिसाउनु हुन्न रे, जहाँ जहाँ टिका लगाइदिए पनि।
कति रमाइलो भयो देख्यौ अहिले? भाइ पनि आयो, बहिनी पनि आयो, कति रमाइलो भयो।
अड्डिँदै अड्डे छैन क्या, किन हो कुन्नी?
यति पानी हाल्नु न आमा, कति बेला मुछेको हो?
कोरिसकेको छ त।
उता पानी छ त हाल्नु न यति।
होइन निधारमा टाँसिरहेको रहेछ के, त्यही भएर हो।
ल अहिले हाम्रो फ्यामिली कति राम्रो भयो, भयो भएन?
खै यसरी अड्डिन्छ होला लु।
के लगाइदिएको होला त्यस्तो रिस?
यस्तो हो दसैँको टिको, ऊ कसरी अड्यो, कति भाग्यमानी छे।
भाग्य जति भिनाजुले खोसिसक्यो अब।
ल मेरो छोरालाई सुखी होस्, खुसी हुनु, कहिले जोडी राम्रो होस् है। ल
ज्वाइँको धेरै प्रगति होस् भन्नु है आमा।
मलाई त ठिक्क लगाइदिनु है आमा, धेरै नथोपर्नु।
पहिला त ज्वाइँलाई लगाइदिने हो के, मेरो कान्छो ज्वाइँलाई।
थोरै लगाइदिनु है आमा।
ल ल थोरै लगाइदिन्छु ल।
ल भयो
दसैँको टिको निधारभरि लाउनु भन्छन् ज्वाइँ साहेब, अलि अड्डे छैन के।
हजुर ठिकै छ आमा। हजुरले हजुरको हातको दुईटा
ल मेरो छोरीलाई पनि,
अक्षता लगायो भने भइहाल्छ।
उसको जेठीको कस्तो टपक्क अड्ड्यो, ठुलो निधार भएर, यसको त किन पो अड्डे छैन, जम्मै झऱ्यो, हुई भएको पनि झर्छ, अड्डे चाहिँ छैन।
त्यसो नभन्नु न मेरो बुइनीलाई अडिहाल्छ नि। अहिले यसो गर्नुपर्छ कि आमा, राम्रोसँग लगाइदिनु।
यो टिका नि अलि ओभानो भयो कि दिदी होइन?
कहाँ हाम्रो आमाले मुसु जान्दिनन् के।
आमा पनि
म पनि अलि मेसो पाउँदिनँ क्या, दोही हाल्यौँ के रे, हाल्न त लु अड्ड्यो बल्ल।
मेरो भान्जीलाई पनि लगाइदिनु अलिकति।
भान्जीलाई लगाइदिन्छु, सानो मान्छेलाई।
कति भयो नभेटा दिदीबहिनी?
लु मेरो छोरीलाई पनि नौदुर्गा भवानीले रक्षा गरून्, सधैँ सुखी होस्।
आज त खुसी भयो होला नि अब।
मेरो ज्वाइँलाई पनि ल
2 वर्ष भयो बुढा, 2 वर्ष।
2 वर्ष भयो, आज त धेरै
सधैँ खुसी हुनु,
ल
खुसी होला नि।
सुखी हुनु।
खै आमा नमस्कार।
ए कति खुसी छु म त।
ल नमस्ते ज्वाइँ साहेब। ल
अस्ति त्यत्रो लफडा हुँदा भिड भएको देख्नु भएन, भिनाजु नि जिस्क्यो जस्तो
हो भने
ल सानी
गर्नुभएको।
कति वर्ष भयो भनेर सोध्नुपर्छ।
नानीलाई पनि धेरै पढ्नु है, ठुलो मान्छे हुनु,
ए बुढाकै हावा पसिसकेको छ, कामले गर्दा हावा
जिस्काइदियो नि
हजुर आमा
पसिसक्यो।
ज्ञानी हुनु, ठुलो मान्छेसँग मुख मुख नलाग्नु है, धेरै पढेर डाक्टर पाइलट हुनु है नानी।
नमस्कार गरे ल। नमस्कार गरिदियो।
ल तिमीलाई पनि नौदुर्गा भवानीले रक्षा गरून्, पढ्न धेरै आओस् है।
आमा नि त उता पल्लो घर आमा टिका लाउनु जाने होला त।
ल्याऊ
नमस्ते हजुरआमा।
आमा
उहाँ जेठा बाको घर जाने हो क्या टिका लाउन, तिमीहरूलाई खाना साना दिन्छु अनि उ गरेर
हामी त खाना खान्न, पिङ खेल्न जाने होइन?
पिङ खेल्न जाने हो, हामी त पिङ खेल्न जाने।
ल बस्नु है तपाईँ, हामी गयौँ।
खाना खाएर जाउला, हिँड भित्र खाना खाने।
के हो के बसौ न एकछिन,
फेरि
अनि
ल बस, खै खै मेरो बुढोको ढाका टोपी
जुक्लाउने पहिला जसरी,
पिङ खेल्दा खेल्दै लडेर आउला फेरि।
पनि चट्ट मिलाइदिनु पर्यो।
फेरि
ल जाम चटक्क।
आमा मेरा छोरी ज्वाइँ कति राम्रा
जुक्लाउ फेरि घाँस खान आयो त्यो बेला जसरी।
सुन्ने
देखेका, कति भगवान जस्ता हेर, यस्ता यस्ता ज्वाइँ छन्, यस्ता यस्ता
भान्जी जाने पिङ खेल्न,
मलाई डर लाग्छ आमा, पहिला जस्तो जुत्छ नि भनेर, अझै
छोरी छन्, मलाई के को दुःख? हिँड भात खाने हो त।
उनीहरू खान्छ।
ए हामी टन्न छौँ आमा, टन्न छौँ, हामी पिङ खेलेर आउँछौँ, अनि मात्रै भात खान्छौँ।
सम्झाउनु है आमा, सम्झाउनु।
ल बाई बस्नु।
यिनीहरू त उही पिङ खेल्दा खेल्दै लडेर आउलान् रगतामै
पहिला जस्तो जुत्ला नि फेरि।
लडौला फेरि, छिटो आऊ यहाँ घर खानेकुरा खान।
भएर।
ल ल आमा पिर नगर्नु, पिङ खेलेर आउँछौँ बाई।
भान्जीको ख्याल गर है सुन त, सुन त भान्जीलाई
ल ल
ल हिँड्नु, भित्रै गएर खानपिन
हेर।
ल हेर त हामीलाई पहिला कति नराम्रो पनि भाइ, तिमी पनि नराम्रो
गरौँ ल।
के गर्नु दाइ, अब मैले त्यस्तो अब नराम्रो सोचेको थिएन।
मान्छे होइन।
अब हजुरले पनि के के कुरा सुन्नुभयो र अब एक्कासी आएर धम्काउनु भयो दाइ।
धम्का भन्दा मलाई त एकदम पारा तातै तातेर ल ल भनेर तिमीलाई चाहिँ मैले ब्ल्यान्चेकै छोडिदिएँ।
अब त्यसरी अपमान गरेरै अब तपाईँहरूले अब हामीलाई बोल्नुभयो, त्यसपछि मलाई चाहिँ अब नराम्रो लागेको हो क्या दाइ। अब के गर्नु,
त्यसमा अब म जस्तो पनि म दाई हो, त्यस्तो कुरो माइन्ड नगर, भयो बिर्सिनुपर्छ, हाम्रो फ्यामिली मिल्नुपर्छ,
गरे छैन दाइ गर्न त
भइसक्यो अब रिस जे जे भयो भयो, हिजो आफ्नै परिवार हो, मेलमिलाप।
त्यो कुरो बिर्सिनु पऱ्यो कि भाइ। अब
उनीहरू अब पिङ खेल्न गइहाले, हिँड्नु अब
बिर्सेँ मैले त।
ठिकै छ, त्यस्तो कुरो बिर्सिदिउँ।
भित्र मैले खाना बनाइराखेको छु, खानासाना खाम, हिँड्नु ज्वाइँ साहेब।
ल खाना खाएर हामी पनि यसो त्यहाँ
ल हुन्छ, हिँड्नु आमा हिँड्नु।
आउनु ल जेठो ज्वाइँ कान्छो ज्वाइँ, ल आउनु।
गाउँतिर कौडो सौडा खेल्यो होला, यसो जाउँ त दाजुभाइ, अब त आज भेट भएको थियौँ,
हेर यो मेरो ज्वाइँहरू
बियर खाने त दाइ,
जानु पऱ्यो नि। बियर चाहिँ होइन, त्यो कौडो सौडा खेले हेरौँ
आफ्नै छोरा जस्तो लाग्छ आफूलाई।
बियर खाने भए ल्याउँछु म।
ल आउनु ल
ल, नभए बियर जे गरे नि गरौँ नि, पहिला अहिले त यसो खाना खाउँ जाउँ होइन।
हुन्छ हुन्छ ल, आज दाजुभाइले बियर हाल्नुपर्छ।
अब जहिले पनि यस्तै हुनुपर्छ, अब जुत्ने लडाइँ गर्ने गर्नु हुँदैन अब यिनीहरू केटी मान्छेहरू कुरो सुनेर।
ल के गर्नु त नि, गाह्रो पारे।
ल ल बस्नु बस्नु ज्वाइँ साहेब, ल ल बस्नु ज्वाइँ साहेब बस्नु।
हुन्छ आमा हुन्छ, बस्नु दाइ।
के गर्नु यस्तै छ के अरे झुपडी, गाह्रो पिरो नमान्नु होला।
ठिकै छ। केही छैन।
के गर्ने दिदी बहिनीको जात, एकैछिन झगडा गर्छन्, एकैछिन टपक्क मिलेर हिँड्छन्। त्यही भएर यो बाहिरी मान्छेहरू बोल्नु उर्नु राम्रो हुने हिँड्छ के यो जातमा। यो के अरे मिल्यो यो दिदी बहिनीको यो सम्बन्ध अथवा बुढाबुढीको सम्बन्ध।
उतिखेर झगडा गर्ने, उतिखेर फेरि मिलेर
उतिखेर झगडा गरे उतिखेर आफ्नो खुन पो हो त, कहाँ त्यस्तो हुन्छ त। अझै जस्तो भए पनि मेरो ज्वाइँहरू छोरा भने पनि तपाईँहरू नै हो।
अब दाइले नि माइन्ड गर्नु भएको छैन, मैले नि गरेको
यो
ठिकै छ
छैन, भयो अब
सम्बन्धलाई माइन्ड गरेर यो ठुलो नबनाउनु होला है।
होइन, हामी अब मिलिसक्यौँ, एकदम ठिक भइसक्यो हाम्रो। अब त दिदीबहिनीको कारणले गर्दा हामी हाम्रो फाटो भएको थियो,
हो हो।
बुझिएन त्यतिखेर, अब बुझियो।
बोलचाल बुझिएन कि, अब बुझियो, सबै बुझियो, हामी अब खुसी छौँ, अब एकदम खुसी छौँ अब।
अब चाहिँ हामी त्यस्तो अब लफडामा पर्ने होइन।
अब त्यस्तो लफडामा परिन्न दाइ
ल हुन्छ,
त्यस्तो लफडा यिनीहरूको कुरो सुनेर पनि हामी लफडा पर्दैनौँ अब दाजुभाइ,
अबदेखि।
ल हुन्छ, म अब खाना पस्किन्छु।
हामी कहिले पनि यस्तो हुँदैन अब।
ल अब खाना खाउँ। लु हात धुन्छु है साहेब। ल
हुन्छ
ल हुन्छ, अब खानासाना
ल ल
हुन्छ हस्।
खाएर बाहिरतिर घुम्न जाउँ हामी पनि।
लु दाइ हात धुम न त ल।
ल ल, उनीहरू कतिखेर आएर खान्छन्, हजुरहरूले खाइहाल्नु न, म दिइहाल्छु।
ल आएर खाँदै गर्छन् अब घुम्न गएका मान्छेहरू।
लु खसीको मासु पकाखा, लु यता दाल छ,
ल
ल जाउँ त भाइहरू।
अचार बनाखाम।